एउटा प्रतिष्ठित हस्पिटलमा हामीले पोहोर साल एउटै बिरामीलाई 14-15 पोका रगतहरू तुरुन्त तुरुन्तै पनि मिलाएको छौँ। अलिकति टुर पनि भयो। आमालाई क्यान्सर भएको थियो। तपाईँले यसो गर्नु भनेर मलाई कसैले पनि अहिलेसम्म भनेको छैन। नभए तपाईँ बुझ्न जानु पनि सक्नुहुन्छ अस्पतालमा, होइन। त्यो दिन म त्यो आन्दोलनको दिन 3-4 दिन त म एक्लै हस्पिटलमा ड्युटी गरेर बसेँ।
रक्तदान गर्नु मान्छे डराउँछन् क्या।
तपाईँले दिएको रगतले कोही बाँच्छन् भनेर मोटिभेसन गर्नु पऱ्यो। पहिला हाम्रो सुरुमा चाहिँ ब्लड ब्याङ्क भन्ने थियो, होइन, जस्तो हामीले ब्लड जम्मा गरेपछि पाइन्छ भन्ने थियो। अहिले दान भन्छन्, होइन। अब हामी रक्तदान कार्यक्रम गर्दाखेरि पहिला रगतदाताहरू ठिक छन् हुनुहुन्छ कि हुनुहुन्न हेर्नु पऱ्यो। वेटदेखि लिएर हेमोग्लोबिनदेखि लिएर, होइन, रगतको मात्रादेखि लिएर उहाँको स्वास्थ्य स्थितिदेखि लिएर मैले एउटा बिरामी बचाउन सकेँ भने मेरो लागि त्यो ठुलो ऊ हो, एचिभमेन्ट हो क्या मेरो आफ्नो व्यक्तिगत जीवनमा क्या।
सरकारी सेवा कि समाजसेवा
अब त्यो दुइटै जोड्नु पऱ्यो। अहिले सरकारी सेवामा छु, त्यो प्लस समाजसेवा नै जोड्नु पऱ्यो, त्यो छुट्याउनु मिलेन।
एउटा छान्न मिलेन।
त्यसमा म त्यहाँ काम गरिरहेको छु, समाजसेवामा लगेर छुट्याउनु गर्नु मिलेन, त्यो एउटै अङ्ग पऱ्यो मेरो लागि।
परशुराम सर, इम्पावर पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, हामी कृतज्ञ छौँ।
यहाँहरूप्रति आभारी छु, सम्झिनु भयो, सेवा गर्नु मौका दिनुभयो, धन्यवाद छ।
हस्, हजुरले यो रक्त सञ्चार सेवामा विशेष गरी परोपकार स्त्री हस्पिटल थापथलीमा लामो समय 3 दशकभन्दा बढी 36 वर्षको हाराहारीमा त्यही डिपार्टमा काम गर्नुभयो, ब्लड ब्याङ्कको इन्चार्ज हुनुहुन्छ अहिले। मैले हजुरलाई ठ्याक्क सोध्नु चाहिँ के चाहेँ भने 2082 को भदौ 23मा जेनजी आन्दोलन भयो। त्यो आन्दोलन अघिल्लो दिनसम्म हामी कसैले पनि कल्पना गरेका थिएनौँ त्यो आन्दोलनले त्यो रूप लिन्छ भनेर, होइन? अनि 81 जब त्यो 12, 1, 2 बज्दै गयो, त्यहाँ गोली चल्न थाल्यो, त्यहाँ रक्तपात हुन थाल्यो, रगत बग्यो, मान्छे सबैलाई दौडाउँदै हस्पिटल लानुपर्ने भयो, होइन? हस्पिटलमा राख्ने ठाउँ भएन। अनि त्यो बेलामा जुन अब ठ्याक्क रगत चाहिन्छ नि, अब त त्यो बेलामा रगत चाहिन्छ, अनि ब्लड ब्याङ्कमा हजुर हुनुहुन्थ्यो, होइन? अनि समग्र अरू हस्पिटलतिरको चाप कस्तो थियो, हजुरलाई पनि कतिको चाप परेको थियो यो रगतको केसमा चाहिँ, ब्लडको केसमा?
त्यो भदौको जेनजी आन्दोलनको 23 गतेको मलाई एकदम ताजा अपडेट छ। खास म त्यो दिन हाम्रो घरमा 16 श्राद्धको श्राद्ध थियो, पहिलो दिन थियो, श्राद्ध गरेर बसिरहेको थिएँ। त्यो क्रममा हाम्रो श्राद्ध सुरु नहुँदैखेरि अब त्यो गोली चल्न सुरु भइसक्यो, इन्फर्मेसन मकहाँ आइरहेको थियो। त्यसपछि अब पक्कै पनि अब रगतको अवस्था अप्ठ्यारो हुनसक्छ भन्ने आकलन थियो। त्योभन्दा अगाडि एउटा कुनै समूहले धेरै रक्तदान पनि गरेको थियो काठमाडौँ उपत्यकामा, त्यो गरे पनि थियो। तर मैले पनि हस्पिटलमा पनि केही स्टकहरू इमर्जेन्सी त्यस्तो डिजास्टर हुन्छ भनेर स्टकहरू राखिरहेको हुन्थेँ। अनि मैले चाहिँ तुरुन्तै मैले 2 बजीतिर 2:30तिरै होला मैले अनि हाम्रो अस्पतालको निर्देशकज्यूलाई यति यति रगत अब हामीले छुट्याएर राख्नुपर्छ, मैले राख्ने त्यहाँ भनिसके जानकारी गराएँ, आज म छुट्टीमा छु, हामीले यो सबै सेवा शुल्क नलिकन डिजास्टर भएको बिरामीलाई दिनुपर्छ भने उहाँले ओके भन्नुभयो, गो एहेड भन्नुभयो। अनि त्यसपछि हाम्रो स्वास्थ्य प्रयोगशालामा यो जुन हाम्रो रक्त सञ्चार हेर्ने निकाय हुन्छ, एनपिएचएलमा एउटा राष्ट्रिय रक्त सञ्चार ब्युरो हुन्छ, उहाँ म्यामले पनि फोन गर्नुभएको थियो, डाक्टर रेखा मानन्दरज्यूले। अनि उहाँलाई पनि मैले हामीले ब्लड छुट्याइदिएका छौँ भन्यौँ। त्यो सबसे धेरै चाप चाहिँ त्यो दिन सिभिल हस्पिटलमा, ट्रामा हस्पिटल, वीर हस्पिटलमा परेको जस्तो लाग्छ। त्यहाँ नजिकै सिभिल हस्पिटल नजिकै बानेश्वर क्षेत्रका नजिक नजिक कुन कुन छन्, अब त्यो ठाउँमा धेरै चाप थियो। हाम्रो अस्पताल चाहिँ महिला अस्पताल भएको त्यस्तो चाप भएन। तर रगतको लागि चाहिँ हामी पनि एकदम हामी त्यो मामलामा हामी सेन्सिटिभ भएर बसिरहेको थियौँ। हामी त्यो घरमा काम पऱ्यो भने साथीभाइहरूलाई स्ट्यान्ड बाई बस्नु भनेर 4-5 जना साथीभाइहरूलाई भनेको थियौँ। त्यो दिन सर भने जस्तो हिँड्ने अवस्था पनि थिएन।
थिएन।
र हामीले अस्पतालको एम्बुलेन्समा चाहिँ अप्ठ्यारो पऱ्यो भने हामी हस्पिटल ब्लड पुऱ्याइदिन्छौँ भनेर हामीले स्वास्थ्य मन्त्रालयमा हाम्रो यस्तो अवस्था छ भनेर जानकारी गराएको थियौँ। स्वास्थ्य मन्त्रालयले मेरो आफ्नो पनि नम्बर राखिदिनु भएको रहेछ अनलाइनमा। हाम्रो 3-4 वटा हस्पिटलमा ब्लड रक्त सञ्चार सेवा मात्रै हाम्रो पनि हस्पिटलको प्रायोरिटीमा राख्नु भएको रहेछ। त्यो अनुसार हामीले रगत व्यवस्थापन त्यहाँ ठिक्क पारेर राख्यौँ। तर हाम्रो अस्पतालमा लिन चाहिँ कोही पनि आउनु भएन। रक्तदानको लागि धेरै आह्वान गर्नुभएको थियो। मैले के भने रगत अहिले नदिनुहोस्, रगत छ काठमाडौँ उपत्यकामा पर्याप्त छ, किनभने केही दिन अगाडि रक्तदान धेरै भएको सुने पनि थिएँ, अब कतै पनि रगतको हाहाकार सुनिएन। अनि मैले पनि 50 युनिट राखिदिएको छु, पुगेन भने हामी रातभरि रक्तदान गरौँला भनेर रक्तदाताहरूले फोन गरिरहनु भएको बेला उहाँहरूलाई मैले त्यो एन्सर दिएँ। अनि उहाँले ठिकै छ राम्रै भन्नुभयो। अनि हामीले रक्तदान भोलिपल्ट पनि गऱ्यौँ, तर त्यो घटनाहरू अलिक कम हुँदै गइसकेको थियो। भोलि चाहिँ अर्कै रूप लिएको थियो देशमा होइन, अब परिवर्तन गरेको स्वरूप लिएको थियो।
अर्को रूपले हो।
जुन बेला हामीलाई अब त्यस्तो डिजास्टर पर्छ भन्ने त्यो आकलन चाहिँ मैले 12 बजे जुन गोली चल्यो भने त्यहाँ थाहा पाएँ मैले। त्यो थाहा पाएपछि मैले चाहिँ अब जुन बेला पनि जुन जस्तोसुकै आन्दोलन होस् अलिकति आफूलाई चाहिँ मनमा चसक्क हुन्छ, रगत भएन भने के गर्ने भनेर। त्यो भएर हामीले त्यो आन्दोलनको क्रममा चाहिँ हामीले कुन हस्पिटल कुन बिरामी भनेर हामीले हेर्दैनौँ, त्यो डिजास्टर म्यानेजमेन्ट अन्तर्गत हामीले हेर्छौँ।
हेर्दैन।
अनि त्यो रगत हामीले राखिदिएकोमा त्यो रगत हाम्रो अस्पतालको साइडबाट चाहिँ उहाँहरू लिन आउनु भएन, कुनै कुनै ब्याकअपमा चाहिँ हामीले राखिदिएका थियौँ।
भएन। तर ब्याकअपमा चाहिँ
हामीले रक्तदान पनि लगातार भोलिपल्टदेखि दिउँसोभरि गऱ्यौँ। राति चाहिँ हामीले कुनै रक्तदातालाई दुःख दिएनौँ। तर त्यस्तो रगतको अभावै हुने स्थिति त, तर केही दिन अगाडि नै त्यस्तो घटना भएको भए चाहिँ रगतको अभाव हुनु नै सक्थ्यो। त्यो रक्तदान एउटा संस्थाले कति टार्गेट गरेको भएर त्यो टार्गेट मिट भएको भएर संयोग परेको भएर त्यो रगत अभाव हुन सकेन, नत्र अभाव हुनु पनि सक्थ्यो जस्तो लाग्छ।
संयोग पर्यो त्यो बेलामा, सकेन। हो। खासमा रगतको नाता भन्ने हुन्छ कि, रगतको नाता भनेको अब आफ्नो जिन, आफ्नो डिएनए
हजुर हजुर
लाई भन्छ। अब हजुर चाहिँ अब ब्लड ब्याङ्कमै काम गर्ने भइसकेपछि चाहिँ त्यो रगत मार्फत धेरै मान्छेहरूसँग चिनजान भेटघाट भइरहेको हुन्छ नि त, होइन?
हजुर।
त्यो रगतले पनि एक खालको नाता फेरि जन्माउँछ, होइन?
त्यस्तो त धेरै छ।
अनि हजुरलाई चाहिँ कतिपय आफ्नो रियल रगतको नाताभन्दा पनि यताबाट आएको रगतको नाता चाहिँ प्रिय भएको त्यस्तो घटना छ?
अब हामीले त्यो त धेरै छ जीवनमा होइन, धेरै मैले लगभग 36 वर्ष 9 महिना काम गरिसकेँ।
हजुर।
केही नभए पनि एक वर्षमा दुईजना राम्रो मान्छेहरू, अत्याधिक राम्रो भनौँ, लोकप्रिय मान्छेहरू मानवीय सेवामा त धेरै भेटिने। त्यही दुई दुईजना भयो भने 36 जना त 72 जना मान्छे त राम्रै वर्षमा सङ्गत भइहाल्छ। तर जुन रगतको नाता भन्नुभयो, अहिले हामी अस्पतालमा रगतको व्यवस्थापन गर्ने क्रममा हामीले पहिला उहाँ रक्तदाताहरूले कसरी हेर्नुहुन्छ भने रगतको नाता यहाँले भन्नुभयो, पहिला हामी त्यो हामी कस्तो छ भने हाम्रो बारेमा उहाँले बुझ्नुहुन्छ क्या, यो मान्छे सही छ कि छैन भनेर हाम्रो बारेमा मेजरमेन्ट गर्नुहुन्छ। त्यसपछि सही छ भने उहाँहरूले रगतको नाता त्यहाँबाट लाउनुहुन्छ।
त्यहाँबाट।
त्यहाँ हाम्रो रगतमा चाहिँ जात पनि हुँदैन, केही पनि हुँदैन, धनी गरिब कुनै पनि केही पनि हुँदैन। एउटा रगतको रातो रगत हुन्छ हाम्रो शरीरमा बग्यो, त्यही रगतले सबैलाई सञ्चार गराउँछ। त्यो भएर सबै हामी प्रिय हुन्छौँ, मानवीय हुन्छौँ, भावनात्मक हुन्छौँ होइन। त्यो मानवताभन्दा ठुलो केही पनि छैन। अब रगत दानभन्दा त अब त्यो 100 सप्ताह लाओस्, 200 सप्ताह लाओस्, त्योभन्दा कयौँ हजारौँ लाखौँ गुणा ठुलो चाहिँ रगतको नाता नै हुन्छ। यो रगतको नाता यहाँले भन्नुभएको जुन रक्तदान जीवनदान भन्ने त्यसको नाता चाहिँ ठुलो नै हुन्छ।
आफ्नो त्यो व्यक्तिगत जिनको नाता भन्दा पनि ठुलो हुन्छ।
हजुर, त्योभन्दा पनि ठुलै हुन्छ। अब कहिलेकाहीँ जिनले नगर्ने काम यहाँबाट भइरहेको हुन्छ होइन।
हुन्छ हो।
हजुर
अब यो हजुरले अघि भन्नुभयो मानवता, भावनात्मक कुराहरू, जब यो रक्त सञ्चारसँग जोडिने चाहिँ सम्बन्ध भनेको चाहिँ जब मान्छेलाई एकदम आपत परेको हुन्छ क्या, मान्छेको जीवन र मृत्युसँग जब जुधिरहेको अवस्था हुन्छ, त्यो बेलामा कसैको त्यो रगतले उसको शरीरमा रगत परिसकेपछि अनि ऊ बाँचिरहेको हुन्छ।
हजुर हजुर
अनि त्यस्तो कुनै घटना छ हजुरलाई याद आउँछ जुन सम्झिँदा अहिले पनि भावुक हजुर हुनुहुन्छ, हजुरले सहयोग गर्नुभयो, सहयोग गरेर कुनै मान्छेको जीवनमा बाँच्यो उसको जीवन भनौँ न,
हजुर। त्यस्तो त धेरै छ होइन जीवनमा।
ठ्याक्क चाहिँ हजुरलाई सम्झिँदाखेरि अहिले पनि भावुक हुने घटना चाहिँ कुन?
भावुक हुने चाहिँ अब भर्खरै केही 10-12 दिन भयो होला, एउटा 14 वर्षको नानी थिइन् होइन। उहाँको आमा चाहिँ त्यो रगतको ए नेगेटिभ रगत चाहिएको रहेछ, एउटा रगत पाउनु भएछ, त्यो रगत हाल्दा हाल्दै रियाक्सन भएछ। त्यो रगत नमिलेर रियाक्सन हुँदैन, मिल्दा पनि रियाक्सन हुन्छ। त्यो सबै हाम्रो त्यो हेर्ने विधि हाम्रो नेपालमा सबैतिर छैन, त्यो कारणले पनि रियाक्सन हुनसक्छ। अब त्यो हाम्रो त्यो बनाउँदैछौँ त्यो चिजहरू सरकारलाई पनि मागिरहेछौँ हामीले सकेसम्म। त्यो रगत रियाक्सन भएपछि अनि उहाँहरूको चाहिँ आमा चाहिँ भर्याङमा रुँदै बस्नु भएको रहेछ। मैले यो सामाजिक सञ्जालमा पनि राखेको थिएँ त्यो यस्तो चिजहरू यस्तो यस्तो भयो भनेर। अनि उहाँ रुँदै बस्नु भएको रहेछ। अनि अब त्यो त्यत्तिकै मैले त पैसा सैसा हरायो होला भन्ने सोचेर सोधेँ उहाँलाई। पहिला त होइन केही होइन, निन्द्रा नलागेको भन्नुभयो। पछि चाहिँ उहाँले रगत नपाएको कुरा गर्नुभयो। अब पाउनु पनि गाह्रै हो, ए नेगेटिभ रगत होइन, एउटा पाइसक्नु भएको रहेछ। अनि त्यो चाहिँ आउने नपाउनु भएपछि अनि मैले को ल बिरामी को हजुरको भनेर सोधेँ। बहिनी को हजुरको भने म उमेरको हिसाबले मैले बहिनी भने उहाँलाई। अनि उहाँले मेरो छोरी हो भन्नुभयो। उहाँ आफै भर्खरकै हुनुहुँदो रहेछ, छोरी भन्नुभयो। उहाँ 14-15 वर्षको छोरी हुनुहुँदो रहेछ।
त्यो महिनावारी पहिलो दोस्रो हुँदा अब यसलाई यो महिनावारी सम्बन्धीकै हो, यो प्रेग्नेन्सी होइन। अनि उहाँको त्यो अत्याधिक ब्लिडिङ हुन्छ क्या, ब्लिडिङ भएपछि रगतको मात्रा पनि 3 हो कि कति हेमोग्लोबिन थियो होइन। हाम्रो अब 12को चाहिने मान्छेलाई 3 भएपछि त धेरै भइहाल्यो। त्यसपछि मैले तपाईँको बिरामी कहाँ छ त भने अब म अनि आइसियुमा भन्नु उहाँले, म सँगै आइसियुमा गएँ। आइसियुमा गएपछि मैले बिरामीलाई बाहिरबाट हेरेँ, म भित्र छिरिनँ। त्यहाँ उपचारमा संलग्न चिकित्सकलाई अनि हाम्रो नर्सिङ बहिनीहरूलाई, दिदीबहिनीहरूलाई, अनि उहाँलाई के चाहिएको छ रगत भने उहाँले यस्तो यस्तो भन्नुभयो। त्यसपछि ल उहाँलाई कति चाहिन्छ म मिलाइदिन्छु, बिरामीको रगत पठाइदिनुहोस् भने राखेँ उहाँलाई। अनि एक प्रकार रगत मैले कता लिनु पठाएँ, अनि रक्तदाता खोजेँ मैले। अनि खोजेर
ए भनेको त्यो स्टकमा ब्लड चाहिँ थिएन?
ब्लड थिएन, एउटा भएको उहाँले पाइसक्नु भएको थियो, त्यो पाएको रियाक्सन भइसकेको थियो।
ए। रियाक्सन भइसकेको
त्यो नेगेटिभहरू धेरै स्टक पनि हुँदैन, कहिलेकाहीँ खेर जान पनि सक्छ।
हुँदैन।
अब त्यो भएर अनि रगत एउटा व्यवस्था गरेँ, तुरुन्तै गरेँ। अनि रक्तदाता खोजेँ, अनि उहाँलाई कति चाहिने त्यो हामीले भोलिपल्टसम्म चलेको थियो त्यो। अनि रगत व्यवस्थापन गऱ्यौँ। व्यवस्थापन गरेपछि उहाँहरू आउनुभयो, भेटिरहनु भयो। मैले जुन बेला नि सोधिरहन्थेँ, म घरमा बस्दा पनि त्यो चिन्ता थियो मलाई होइन। डक्टरलाई सोधेँ, अलिक ठिकै छ दाइ भन्नुहुन्थ्यो डाक्टर साहबहरूले। भोलिपल्ट चाहिँ आएर अर्को रगत पनि व्यवस्था गरेँ उहाँको। अनि केही दिनमा नर्मल भएर अर्को वार्डमा लानुभएछ। त्यसपछि मैले त्यो कुरो त्यो चिज भुलेँ क्या, मैले भुलेँ भने सिद्धियो, समाधान भयो।
सल्भ भयो, समस्या समाधान भयो नि त।
मैले त्यतातिर गइनँ, बिरामी ठिक भयो भन्ने ठिक हुनुभयो भन्ने बुझेँ। अब अरू बिरामी थपिनुहुन्छ त्यहाँ, फेरि यस्तै घटना आउनु धेरै हुन्छ। अनि त्यसपछि केही दिनपछि उहाँहरू के अरे बिरामीको आमा आउनुभयो, मेरै कार्यकक्षमा आउनुभयो, छोरी लिएर आउनुभयो। अनि किन आउनुभयो भनेर सोधेँ मैले। छोरीले सरलाई भेट्नु पऱ्यो भन्नुभयो भनेर आउनु भन्नुभयो। अनि त्यसपछि अलिकति मलाई चाहिँ मनै रसायो कि, अनि मनै रसायो। अनि त्यो नानी पनि अलिकति रुनु लाग्यो जस्तो भयो, अनि अलिक भावनात्मक पनि भएँ म पनि होइन।
ठ्याक्कै कस्तो फिल भयो त्यो बेला हजुरलाई चाहिँ के?
अनि मलाई एकदम मेरो आँखाबाट आँसु नै झऱ्यो क्या, अनि अहिले पनि त्यस्तै भइरहेछ। अनि उहाँले चाहिँ नानीले चाहिँ अनि सरलाई भेट्नु पऱ्यो भनेपछि अनि मलाई साह्रै मन छोयो क्या। त्यो बिरामी मान्छे होइन, कति पहिला जाँदा कस्तो अवस्था हुनुहुन्थ्यो, कति हृष्टपुष्ट भएर आउनुभएको रहेछ।
ए हजुर हजुर। कति समयपछि आउनुभएको थियो?
अनि यो 7-8 दिनपछि आउनुभयो होला है, मैले ठ्याक्कै बिर्सेँ, त्यो त्यहाँ टाइम हेऱ्यो भने त थाहा हुन्छ होइन।
7-8 दिनपछि आउनु।
अनि कस्तो उहाँहरू दुई नै जना आमा छोरी नै त्यहाँ बसेर आँसु चस्स झार्नुभयो। अनि मेरो त मन झन् एकदम भावनात्मक भयो कि म। अनि त्यसपछि अनि फोटो खिचौँ भन्नुभयो उहाँले। त्यो म एकछिन फोटो खिच्ने अवस्था पनि थिएन क्या। अनि उहाँलाई सम्झाइ बुझाएर सोफामा राखेको एकछिन हाम्रो त्यो काम गर्ने ठाउँमा। अनि बसेर अनि उहाँले कस्तो बिलौना गर्नुभयो बिरामीको मम्मीले होइन। अनि यस्तो यस्तो हामीले अस्पतालमा यस्तो सोचेका थिएनौँ, यस्तो पनि हुँदो रहेछ भनेर भन्नुभयो। अनि होइन, हामीले त यो काम गरेकै हो, काम गर्ने क्रममा मेरो जब डिस्क्रिप्सनभित्रै पर्ने काम गरेको छु मैले, कुनै बढी काम गरेको छैन। अलिकति मैले त्यो काम कर्तव्य पुरा गरेको हो। हामीले यत्तिकै पुरा गऱ्यौँ भने हाम्रो ठाउँबाट हुने सेवाहरू योभन्दा 10 गुणा माथि पुग्छ भनेर भने। अनि उहाँले त्यो पीडाहरू, त्यो बिचमा भएका पीडाहरू सबै पोख्नुभयो क्या, त्यहाँ बसेर पोख्नुभयो। उहाँले पोखेपछि अनि लास्टमा हामीले उहाँले फोटो खिचौँ भन्नुभयो, फोटो खिच्यौँ। त्यो एकदम पीडादायी नै अवस्था थियो कि मेरो लागि, त्यो खुसीको पीडादायी भनौँ न होइन।
खुसीको पीडादायी।
त्यो मैले सम्हाल्न सक्ने अवस्थै थिएन होइन। नसकेपछि मैले अरू साथीहरू बोलाएपछि अलिक म भावनात्मकबाट अलिक टाढा भएँ कि।
टाढा भयो।
अब भावनात्मक सबैसँग हुन सकिन्न, जो भावनात्मक हुन्छ उसँग हुने त हो नि।
उसँग
अनि त्यो मलाई त त्यो दिन चाहिँ राज्य नै जिते जस्तो लाग्यो क्या। त्यो चाहिँ मान्छेले भन्छन् के के जिते भन्छन् होइन, त्यो मलाई ठुलो पदक पाए जस्तो फिल हो होइन। मलाई ठुलो फिल हो, किन प्रशंसा भनेको त त्यो हाम्रो कामको गर्ने हो नि त होइन, मान्छेको कमाइको प्रशंसा गर्ने होइन, धनको शिक्षाको प्रशंसा गर्ने हो, हाम्रो लेसन कहाँबाट पाठ के पढ्यौँ भन्ने कुरा हो नि होइन। यो चिजमा चाहिँ अनि त्यो मलाई एकदम आफूले खुसी अनि गर्व पनि लाग्यो क्या।
त्यति खुसी, त्यति आनन्द हजुरलाई केही पैसा दिएको भए अथवा केही पदक दिएको भए पनि त्यति खुसी छुँदैन।
त्यसले छुँदैन, पदकले केही पनि गर्दैन होइन। अब हामी जुन फेजमा थियौँ, स्ट्रगलको फेजमा थियौँ, हामीले त्यो बेला पनि हामीले त्यस्तो आशा गरेनौँ बिरामीकै सेवा गर्ने, नत्र यो स्थानमा पुगिन थियो नि होला होइन। सेवा गर्ने भन्दैमा हुँदैन, अब काम गर्ने भन्दैमा पनि एउटा स्थान चाहिँ जुन बनाइदिनु भएको छ सबैले विश्वास गरेर होइन। यो चाहिँ अब खास यो उहाँहरूलाई सेवा गर्न सक्नु भने चाहिँ फेरि रक्तदाताहरूले मलाई विश्वास गर्नुभयो है, फेरि यो सबै श्रेय उहाँहरूलाई नै जान्छ, रक्तदाता महानुभावहरूलाई, जसले मलाई एकदम विश्वास गरेर आउनुभयो होइन। विश्वास गर्नु ठुलो कुरो हो नि त।
हजुरले फोन गर्नुभयो, फोन गर्दा ठ्याक्क।
उहाँले फोन गरेँ अनि त्योसँगै अर्को कुरो सुनाउँछु यहाँलाई मैले। अनि त्यस दोस्रो दिन उहाँलाई अर्को नेगेटिभ डोनर बोलाएँ मैले। उहाँ त 7-8 मिनटमा आइपुग्नु भयो होइन। आइपुगेपछि अनि कति चाँडै आउनुभयो सर भने, अनि किन नआउनु त सरले बोलाएपछि भन्नु, मैले त मलाई राम्रो चिन्छु नि थाहा छैन, मैले फोन नम्बर टिप्छु, कनेक्सनमा बस्नुपर्छ है भन्छु क्या म, यस्तै पर्ला भनेर। अनि कसरी आउनु भने उहाँले चाहिँ पाटन हस्पिटलमा मेरो भाइ राखेको थियो, सरले मलाई 3 जना रगत यहीँ झिकेर मिलाइदिनु भयो, मान्छे बोलाएर 3 जना पाटनमै पठाइदिनु भयो, मैले त्यहाँ कता रगत झिकेर मिलाएँ, मेरो भाइ बाँचेको छ भन्नुभयो। त्यो पनि झन् मलाई ठुलो गौरव लाग्यो त्यो दिनमा। कस्तो लाग्यो उहाँले यति हामीले यति सेवा पुऱ्याएको भएर उहाँ त आइदिनु भयो नि त होइन।
आइदिनु भयो।
हामीले त्यो भएर हामीले सबैलाई एकअर्कामा जस्तो रिलेसनको आधारले मात्रै होइन, एउटा राजनीतिक आस्थाको आधारले होइन, एउटा समुदायको आधारले होइन, एउटा समाजको आधारले होइन, हामी नेपाल सरकार भन्छ नि, नेपाल सरकारमा देशभरिको हो कि नेपाल भने नेपाल देशभरि पूर्व मेची महाकाली कहाँ कहाँ के के भन्छ नि होइन, त्यो सबै हाम्रा नेपाली दाजुभाइ भन्ने अनुसरण गरेर काम गऱ्यो भने यो चिजहरू सबै आफै बिस्तारो घट्दै जान्छ, समस्याहरू समाधान हुँदै जान्छ जस्तो लाग्छ मलाई।
ओके, हो त। त्योभन्दा पनि अझ अगाडि हजुरले भन्नुभएको थियो मानवता होइन, त्यो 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 भनेको त्यो भूगोल पनि हुँदैन।
हजुर, मानवता। हजुर
सम्भवतः भारतमा हो के अरे, भारतमा एक ठाउँमा अस्ति भर्खर आगो लागि हुँदाखेरि त्यहाँको चाहिँ दमकल आइपुगेन अरे टाइममा, अनि हाम्रो झापाको कुनै नगरपालिकाको दमकल गएर त्यहाँ आगो निभाइदिएको न्युजहरू आएको थियो। भनेको त्यो बोर्डरभन्दा पनि पर हुन्छ, माथि हुन्छ मानवता।
हजुर, हो,
त्यो मानवताको हजुरले कुरा गर्नु। अनि त्यहाँ चाहिँ परोपकारमा चाहिँ धेरै प्रसुति गृह पनि हो त्यो होइन,
हाम्रो प्रसुति र गाइने सम्बन्धी हो, त्यति मात्रै हो त्यो उपचार हुने।
गाइनीसँग सम्बन्धित हो, उपचारै त्यही हो, बच्चाको नि हुन्छ।
बच्चाको नि हुन्छ, नवजात शिशुको अनि बच्चा।
अब त्यो प्रसुतिमा त झन् धेरै चाहिँ त्यो केसहरू धेरै आउँछ होला, कति अपरेसन गर्नुपर्ने होला होइन, नर्मल डेलिभरीमा नि ब्लड नपुगिरहेको अवस्था हुन्छ।
हजुर
कोही बेलामा चाहिँ त्यो ब्लडकै कारणले आमा र बच्चा दुवैको चाहिँ स्वास्थ्य स्थिति एकदमै के हुन्छ एकछिन पछाडि थाहा नहुने स्थिति हुन्छ ब्लडकै कारणले होइन।
हजुर हजुर।
अनि त्यस्तो केस पनि छ जुन चाहिँ अब त्यस्तो एकदम क्रिटिकल केस थियो रगत अभावमा, अनि हजुरको पहलमा व्यवस्थापन भएर अनि त्यो आमा बच्चा दुवै सुरक्षित भएको र त्यो राम्रो भएको हजुरले देख्नु भएको त्यस्तो घटना पनि छ।
त्यस्तो त धेरै छ जीवनमा होइन, धेरै छ यो घटनाहरू। अब अहिलेसम्म सेवा गर्ने पाएको छु। एउटा
ठ्याक्क हजुरलाई यो प्रसङ्ग आउने बित्तिकै याद आउने कुनै छ भने हजुरले सेयर।
याद आउने छ अब गत वर्ष 2 वर्ष अगाडि, अहिले त यो एक वर्षमा त त्यस्तो अत्याधिक ब्लिडिङ भएको नानी यिनी भेटेँ मैले। नानीभन्दा अगाडि एक दुईजना हुनुहुन्थ्यो, तर कहिलेको महिनामा 4-5 जना 6-7 जना हुने क्या, मलाई म्यानेज गर्नै गाह्रो हुने क्या।
गाह्रो हुन्छ।
अब आज एउटा बिरामी सिरियस भएपछि मलाई 3-4 दिन त्यतै थकाइ त्यतै लाग्नुपर्छ क्या, फोन लगाउलाई फोन लाउने काम गर्ने होइन। अब त्यो एउटै मान्छे त हो नि म होइन, जिम्मेवारीको अब सबैले सबै आफ्नो आफ्नो जिम्मेवारी गर्ने हो।
जिम्मेवारी गर्ने।
फोन लाउने हो भने अब कस्तो हुन्छ भने त्यहाँ हाम्रो महिला हस्पिटलमा पाठेघर सम्बन्धी ब्लिडिङ अत्याधिक हुन्छ कि कोहीको पाठेघरै फुट्ने हुन्छ होइन, कोहीको आमा बच्चा दुवैले बचाउनु पर्ने हुन्छ। त्यो अवस्थामा अत्याधिक म्यासिभ ब्लिडिङ हुन्छ। त्यो ब्लिडिङमा चाहिँ ताजा रगतहरू चाहिने हुन्छ कि, प्लेटलेटहरू चाहिने हुन्छ होइन, कहिले फ्याक्टर एटहरू हरेक डाक्टर साहबले कुन कुन भन्नुहुन्छ त्यो अनुसार हामीले म्यानेज गर्नुपर्ने हुन्छ। हामीले एउटै बिरामीलाई 25-26 प्रकार रगत दिएर बचाएको त पोहोर मात्रै 4-5 जना बिरामी हुनुहुन्छ, एक वर्ष 1.5 वर्ष अगाडिको कुरो होइन।
25-26 पोका।
अहिले यो सालमा चाहिँ त्यत्रो हालेको छैन, 12-14वटासम्म हालेको छ। त्यस्तो त धेरै गऱ्यौँ हामीले 2 वर्ष जति, 1-1.5 वर्ष अगाडि होइन। अनि कति बिरामीलाई 50-60 पोका पनि हालिरहेको छ, त्यो 2-3 दिन गरेर त्यति चाहिएको छ।
त्यही त, के हो के हो बचाउन सकिन्छ सकिँदैन, ब्लड पनि पाउँछ कि पाउँदैन भन्ने केस र अनि पाएर बचेको चाहिँ
हजुर, पाएर पनि छ। अनि हाम्रो कस्तो हुन्छ भने हामीले कोअर्डिनेट गर्ने हो होइन। मैले चाहिँ कसरी गर्छु भने उहाँको लास्टै अप्ठ्यारो परेपछि सबै अप्सनमा खोल्छु क्या म। मेरा साथीहरू को को छन् होइन, सहयोग गर्ने मान्छे को को छन्, यसो यसो भयो यसो यसो भयो भने कोही कोही रक्तदाताहरू फोन गर्दा साथ आइदिनुहुन्छ।
आइदिनुहुन्छ।
यस्तो भन्छु म तपाईँलाई चाहिँ यस्तो यस्तो गरिदिनु, मेरो मान्छे कोही होइन अस्पतालमा आउनुभएको, यसो यसो भनेपछि त्यो मान्छेहरूले दिनुहुन्छ धेरै जस्तो। अहिलेसम्म भनौँ न सरस्वतीले साथ दिनुभएको छ, त्यो काम सबै भएको छ। त्यो रगत नपाएर चाहिँ भएको छैन। अब कुनै कुनै चाहिँ अब रगत हालेर मात्रै बिरामी ठिक हुने हुँदैन नि होइन, रगत हाल्दा हाल्दै ब्लिडिङ भयो, अरू कारणले नि बिरामीको तलमाथि हुने स्थिति हुन्छ होइन।
हुँदैन हुँदैन। चलमा
जुन हामीले अब रगत त जति चढाउन सकिन्छ त्यति चढाउनु, त्योभन्दा बढी स्पिडमा चढाउनु पनि मिल्दैन।
चलाउनु मिल्दैन।
त्यो अवस्था चाहिँ हामीले पुऱ्याएका छौँ, रगत दिन सकेका छौँ। त्यो धेरै अप्ठ्यारो स्थितिमा पनि हामीले रगतहरू व्यवस्थापन गर्न सकेका छौँ।
यो 36 सालको चाहिँ करियरमा सबै एउटै फेस त भएन होला होइन, किनकि अलिक अगाडि पुरानो अवस्थातिर अलिक फरक थियो होला।
हजुर,
रगत नपाएकै कारणले ज्यान गुमाउनु परेको स्थिति हजुरले भोग्नु पऱ्यो कि परेन?
त्यस्तो चाहिँ भोग्न त परेन, गाह्रो चाहिँ धेरै गाह्रो थियो पहिला, धेरै गाह्रो थियो।
धेरै गाह्रो थियो। कस्तो अवस्था कस्तो थियो त्यो बेला?
रगत त त्यो पहिला त अब रगत जुटाउन धेरै नै गाह्रो थियो।
जुटाउन कतिको गाह्रो थियो?
हामीले अब यो पहिला हाम्रो हस्पिटलमा अहिले त माइकिङ गर्ने चलन छ होइन, यो ग्रुपको रगत दिनुहोस् भन्ने चलन छ, पहिला थिएन। एफएम आएपछि अलिक सजिलो भयो। एफएम आउनु अगाडि चाहिँ हामीलाई धेरै गाह्रो थियो कि अब टेलिभिजनमाहरूमा नि अब भन्नु लाउने चलन थिएन होइन। एफएम आउनु अगाडि कस्तो थियो भने त्यही बिरामी भएकै मान्छेलाई खोजेर रिक्वेस्ट गरेर ब्लड झिकेर हामी गर्थ्यौँ, सोध्दै जाने, त्यसरी गरेका थियौँ हामीले।
ए हजुरको मिल्छ भनेर सोध्दै जाने।
त्यो बेला पनि धेरै बिरामी बचाएको त छौँ। अब कतिपय त मलाई याद पनि छैन कतिपय बिरामीहरू कुन कारणले बित्नुभयो पनि होला होइन। अरू उपचारको क्रममा उहाँ क्रोनिक भएर आएर पनि बिरामी अरू कारणले पनि मृत्यु हुनसक्छ बिरामीको, रगत नपाएर मात्रै हुँदैन। तर त्यो बेलामा पनि हामीले कहिले कयौँ रात त छर्लङ्गै भएर त्यो आँखै रातो भएको पनि रातहरू धेरै छ क्या जिन्दगीमा। त्यो खाना पनि कति छाक खाएको छैन होइन, त्यो काम गर्दा गर्दै त्यो आँखा रातै भएर हामीले डक्टरहरू हामी सबैकै त्यो टिमै हुन्छ नि, त्यो हस्पिटलको एकदम त्यो इमर्जेन्सी टिमहरू सबै छर्लङ्गै भएका रातहरू त धेरै छन् क्या जिन्दगीमा, त्यो धेरै छन्। त्यो भएर अहिले हामीले त्यो सबै अहिले डक्टरहरूले जहाँ भेटे पनि चिन्नुहुन्छ। त्यो हामी त्यही पेसामा पहिलादेखि लागेका थियौँ होइन, बिरामी बचाउने पेसामा जुन हामीले काम गरियो त्यो पहिलाको भन्दा अहिले रगत हाल्ने विधि अलि फरक छ।
फरक छ।
अहिले रगत अलिकति धेरै कम नभए रगत हाल्नुहुन्न होइन। अहिले अब रगतको सङ्क्रमणको जोखिमहरूलाई हेरेर सबै हेरेर अलिकति प्रोटोकल फरक छ। रगत चाहिँ अलिकति पहिला जस्तो त्यो कम हुँदासाथ हालिहाल्ने होइन, त्यसको रगत बढ्ने तरिकाहरू हेरेर अब इमर्जेन्सी ब्लिडिङ भयो भने हाल्नु त रगतको विकल्प छैन केही पनि, त्यसमा अलिकति सुधार चाहिँ छ पहिलाको भन्दा।
छैन छैन, पहिलाभन्दा सुधार छ।
हजुर
जब त्यही त यो हस्पिटलमा अब कुनै अपरेसन गर्नु पऱ्यो, ब्लिडिङ धेरै भयो होइन, नर्मली डक्टरहरूले चाहिँ यो लेखेर ल्याइहाल्नुहोस् भनेर पठाइहाल्छ होइन, भन्दाखेरि कहीँ पनि भेटिँदैन ब्लडहरू, आफूलाई चाहिए चाहिँ भेट्दैन क्या।
हजुर हो।
अनि त्यसपछि मान्छेहरू हाहाकार हुन्छ। कोहीले अहिले सामाजिक सञ्जाल आयो, सामाजिक सञ्जाल पनि पोस्ट गर्छ, ए मलाई यस्तो यस्तो चाहियो भनेर ग्रुपहरूमा हाल्छ, वाट्सएप ग्रुपहरूमा हाल्छ होइन।
हजुर
पहिला त त्यो पनि थिएन। अनि त्यो चाहिँ नहुँदाखेरि अब कता कताबाट अब हजुरहरू जस्तै व्यक्तिकोमा ठोकिनु पुग्छ, जसमा एकदमै अब त्यो समस्या आइसक्यो समाधान गरौँ भन्ने एउटा भावना हुन्छ क्या।
हजुर।
अनि त्यो भइसकेपछि ठ्याक्क हजुरले समाधान गर्नुभयो। समाधान गरिसके पछाडि जुन बिरामीको मान्छेहरू हुन्छ नि, उनीहरूले कुन भावले चाहिँ हजुरसँग प्रस्तुत हुनुहुन्छ?
त्यो यस्तो हुन्छ हाम्रो अब दुई थरी हुन्छ, एउटा हाम्रो हस्पिटलभित्रको हो, बाहिरकोलाई नि गर्छौँ। अघि भनेँ नि मैले हजुरलाई, हामीले यो कुनै हस्पिटलको नाम नभनौँ होइन, त्यो बी नेगेटिभ ब्लड मैले डोनर खोजेर व्यवस्थापन गरिदिएको थिएँ। उहाँ अस्ति हाम्रो त्यो नानीलाई चाहिँदाखेरि आएर दिनुभयो, ए नेगेटिभ रहेछ उहाँको, भाइको बी नेगेटिभ रहेछ, अत्याधिक ब्लिडिङ रहेछ। उहाँले 6 प्याकेट जति रगत 6जना डोनर खोजेको थिएँ, 3जना मैले यतै आफ्नै हस्पिटलमा झिकेर पठाएँ, 3जना अर्को उहाँलाई जिम्मा लगाएर पठाएँ, मैले नसकेर क्या। अब उतै मिलाउनु, म रगत चाहिँ दाता खोजिदिन्छु, अब लोकेसनको आधारले कोही आउनु मान्नुहुन्न क्या, यता नजिकै खोज्नुहुन्छ होइन, म रगत दिने त हो भने सर जहाँ दिने दिन लगाइदिनु न भन्नुहुन्छ। कोही चाहिँ फेरि तपाईँ आफै झिक्ने भए दिने हो, नत्र अन्त गएर किन दिने भन्ने नि हुन्छ रक्तदाताहरूलाई होइन। त्यो त्यस्तो किसिमको परिवेशमा हामीले बाहिरको बिरामीलाई पनि गरेको छ। एउटा प्रतिष्ठित हस्पिटलमा हामीले पोहोर साल एउटै बिरामीलाई 14-15 पोका रगतहरू तुरुन्त तुरुन्तै पनि मिलाएको छौँ। अनि एउटै बिरामीलाई 51-52 प्याकेट रगत पनि हामीले मिलाएको छौँ। अब नाम नभनौँ कुनै प्रतिष्ठित हस्पिटलहरूमा होइन मिलाएको छौँ। अब त्यो चाहिँ बिरामीहरूको कोही बिरामी अब आफ्नै कारणले पनि बित्नुभयो होला होइन, कोही बिरामी ठिक भएर पनि आयौँ भन्नुभयो होइन। कति मलाई चाहिँ सबसे मनपर्ने यो सेवा गर्न मन लाग्ने बढी ध्यान केन्द्रित हुने चाहिँ हेमोडायलिसिस गर्ने बिरामी होइन, जुन रगत नपाएर छटपटिएर उहाँको अनुहारै कस्तो राम्रो मान्छे, अँगारो जस्तो कालो फोकै फोका उठेको त्यो औषधि चलाएर होइन, त्यो रोगको त्यो अवस्थाले त्यो बनाएको मान्छेलाई चाहिँ बढी हेर्नुपर्छ भन्ने मेरो मनमा चाहिँ छ कि त्यो गरे पनि छु, सक्दो गरेको छु। मैले सामाजिक सञ्जालमा लेखेको छु यो हेमोडायलिसिस केमोथेरापी जुन क्यान्सरबाट ग्रस्त बिरामी हुन्छन् होइन, उहाँलाई केमो लाउँदाखेरि आफै त्यो केमो लाउँदा लाउँदै कति मान्छे मृत्युवरण पनि हुन्छ होइन, त्यो धान्न नसकेर उहाँलाई चाहिँ रगत सहज गर्नुपर्छ होइन।
धन्यवाद।
यो अभियान पनि ल्याउनु लागेको छ। अब सबैतिरबाट साथ पाइएन होइन, केही साथीभाइ मिलेर हामीले अभियान पनि ल्याउनु लागेको छौँ। अनि हामीले पनि मैले पनि आफ्नो तलबबाट केही खर्च गर्ने, अरू साथीहरूले आफ्नो कमाइ व्यापार व्यवसायबाट खर्च गरेर त्यो एउटा बनाएर त्यो चाहिँ फन्ड चाहिँ बनाउने, तर अरूलाई नै जिम्मा दिने क्या, हामीले त्यो आर्थिक कारोबार नगर्ने, त्यहाँबाट आउने चाहिँ पारदर्शी गर्ने, जो बिरामीलाई त्यो अत्याधिक समस्या छ तिनीहरूलाई चाहिँ हामी मिलेर काम गर्ने, राति दिउँसो नहोस् भनेर त्यो एउटा चाहिँ परिकल्पना गरेका छौँ।
नगर्ने।
कहिले हुन्छ, अस्ति हाम्रो माननीय स्वास्थ्य मन्त्रीज्यूलाई पनि भेटेर मैले भनेँ, उहाँले पछि बोलाउँछु भन्नुभएको छ होइन। यो चिज मैले विगतका स्वास्थ्य मन्त्रीज्यूहरूलाई पनि धेरै भने यस्तै चिजहरू, हाम्रो त मन्त्रालय हो नि, सबै हेर्ने, हाम्रो चिन्ता गर्नुपर्ने ठाउँ त हाम्रो मन्त्रालय हो होइन।
हो।
त्यहाँ पनि भने उहाँले पनि पोजिटिभ लिनुभएको छ। अहिले मन्त्रीज्यूले पनि आउनु भन्नुभएको छ। अब नयाँ अहिले जेनजीको आन्दोलनपछि पहिलोपटक बनाएर उहाँहरूको टाइमको आधारले मैले उहाँलाई डिस्टर्ब गर्न चाहिनँ। तर सबसे दुःख परेको अपरेसनहरूको त अब ब्लड भएपछि भइहाल्छ, तर क्रोनिक बिरामीहरूलाई चाहिँ अत्याधिक मार्का छ क्या, रगतको लागि भौतारिनु पर्ने अवस्था होइन, अहिले पनि छ।
अहिले पनि छ।
त्यसको अन्त्य चाहिँ कसरी गरौँ भने त्यो सोल्युसन चाहिँ मसँग छ होइन। त्यसलाई कसरी गर्न सकिन्छ भने सोल्युसन छ। त्यो सोल्युसन गर्नलाई चाहिँ कहाँ कहाँ बिरामी उपचार गर्नुहुन्छ त्यो ठाउँको एउटा प्राइम लोकेसन उहाँहरूको चाहियो होइन, कुन ठाउँमा उपचार गर्नुहुन्छ, त्यहाँबाट कति टाढा रक्त सञ्चार सेवा छ, अनि उहाँलाई कहाँबाट गर्दा नजिक हुन्छ, कुन ठाउँलाई हामीले प्लेटफर्म बनाउने हो होइन, त्यो प्लेटफर्म बनाउने एउटा हामीले खोजिरहेछौँ कि। अब चाहिँ उपचार सबैतिर हुन्छ तर ब्लड चाहिँ सबैतिर हुँदैन।
हुँदैन,
कहीँ हस्पिटलमा उपचार हुन्छ, ब्लड ब्याङ्क छैन होइन।
छैन।
अनि उहाँले ब्लड दिने मान्छे भएन, अन्तै धाएर जानु पऱ्यो क्या। त्यो चाहिँ त्यही ठाउँमा भयो भने त ब्लड दिएर उहाँले मिलाउन सक्नुहुन्थ्यो नि। त्यो चाहिँ हामीले अब बिरामीहरूलाई पुऱ्याउन सक्ने अवस्था अब हामीले त्यो सरकारको ठाउँमा पनि मन्त्रीज्यूलाई पनि भनेका छौँ। त्यो सरकारले हेर्ने बनाएको त्यो अङ्गमा पनि गएर हामीले कुरा गरिरहेका छौँ। यो चाँडै यस्तो चाहिँ गर्नु पऱ्यो भनेर अस्ति कार्यक्रम हुँदा पनि भनेको थियौँ हामीले। अस्ति न के अरे प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयबाट पनि यो विषयमा हाम्रो डिजिटल गर्ने सफ्टवेयरबाट हामीले ब्लडहरू कहाँ कहाँ छ के छ हेर्ने बनाउने भन्नुभएको थियो हामीले।
ए डोनरहरू नै त्यहाँ आफै स्वतःस्फूर्त आउन मिल्ने,
हजुर, यस्तो त गर्ने अनि रगतको स्टक कहाँ कहाँ छ भनेर हामीले सो गर्ने भनेका छौँ।
ए अनलाइनबाटै हेर्नु मिल्ने।
त्यो अनलाइनबाट हेर्ने हामीले पनि गरिरहेको छ, हाम्रो हस्पिटलबाट पनि गरिरहेको छ। तर कतिवटा हामी सफ्टवेयरको विज्ञ पनि होइन फेरि होइन, हामीले दिएको अप्सनमा चलाउने मात्रै हो, कति सफ्टवेयरै चल्दैन, ती चिजलाई नै मिलाइदिनुपर्छ। उहाँ पनि हामीले कुरा गऱ्यौँ होइन, अस्पतालमा पनि कुरा गरिरहेको त्यो सफ्टवेयरबाट गरेर ब्लड हेरेर त्यहाँ पाइएन भने पनि समस्या छ कि फेरि सफ्टवेयर चलाएर मात्रै भएन।
भएन, एकुरेट लाइभ डाटा हुनु पऱ्यो नि त।
डाटा हुन्छ तर ब्लड भएन भने डाटा मात्रै भएर भएन नि। हामीलाई चाहिएको चिज जुन कम्पोनेन्ट हो, हामीलाई जुन रगत चाहिएको
हो, लाइभ डाटा भनेको जे जति ब्लड छ त्यो ठ्याक्कै डाटा हुनु पऱ्यो नि त, जे देखिया छ त्यो हुनु पऱ्यो क्या।
हो हो त्यो हुनु पऱ्यो। अब अनि स्टकमा देखिएको स्टकमा त हुन्छ, तर चाहिएको भएन भने भएन होइन।
देख्नु चाहिँ देखि नै यता स्टकमा भएन भने त असर। ए अँ हो,
जस्तो हामी कहाँ 10वटा छ भने 10वटा स्टकमा राखेर 10वटा 20वटा चाहिने हो भने त भएन नि।
भएन।
हो त्यो चाहिनलाई के गर्ने भने पूर्वाधारहरू पनि बनाउनुपर्छ, हामी सबै मिलेर बनाउनुपर्छ। सबै सरकारलाई थोपरेर, रेड क्रसलाई थोपरेर, अरूहरूलाई थोपरेर गाली गरेर होइन क्या, यसलाई सोल्युसन निकाल्ने हो।
होइन।
अब सोल्युसन अहिले सरकारले लिनुहुन्छ, उहाँले प्रधानमन्त्रीज्यूले नि हिजो हामी राम्रो सोल्युसन भए लिन्छौँ ल्याउनुहोस् भन्नुभएको छ नि। त्यो सोल्युसन लिएर हामी सुनाइदिने हो, हाम्रो सुनवाई हुन्छ होला, हामी सोल्युसन लिएर जानुपर्छ भन्ने जस्तो लाग्छ।
यत्रो ठुलो प्राइभेट हस्पिटलको पनि नेटवर्क छ होइन, उहाँहरूले पनि केही न केही पहल त गरिरहनु भयो होला नि त, त्यो इन्फ्रास्ट्रक्चर संरचना बनाउनु भएको छ के त्यस्तो छैन?
हजुर, प्राइभेट हस्पिटलको नि छन् त छन्, ठुल्ठुलो हस्पिटलमा पनि छन्, तर त्यस्तो ब्लडै सहज रूपमा भएको जस्तो लाग्दैन।
सबैलाई
केही केही हस्पिटलमा छन्, सहज रूपमा पनि छन्, व्यवस्थापन पनि छन्, तर केही केहीमा छैन। त्यो सम्बन्धित निकायहरूले सुधार गर्नुपर्छ आफ्नो हस्पिटललाई होइन।
छैन।
अब हस्पिटलमा कस्तो हुन्छ भने अब रक्त सञ्चार खोलेपछि त्यहाँ कर्मचारी पनि व्यवस्थापन गर्नु पऱ्यो।
पऱ्यो।
अब हामी प्राइभेट हस्पिटल प्रायः जसो त फाइदाको लागि खोलेका हुन्छन् होइन, सेवा दिने हो, तर फाइदाको लागि यता वञ्चित हुनु पऱ्यो, उता गएर गर्ने किसिमले पनि खोलेका हुन्छन्। त्यो खोले सबै ठाउँमा चाहिँ अब कतिपय अब नाम भन्न चाहन्न
भनेको त्यो ए रक्त सञ्चार त बिजनेस जस्तो चाहिँ पैसा लिएर गर्नु नमिल्ने भएर हो त्यो अलिकति।
होइन, बिजनेस होइन, अब त्यहाँ त त्यसको तोकिएको कुरा हुन्छ, त्योभन्दा बढी लिनु पाइँदैन, अरूको रेट जस्तो ठ्याक्क बढाएर लिनु पाइँदैन।
पाइँदैन, पाइँदैन।
त्यो एकदम सर्वसुलभ एउटै कमन रेट हुन्छ, सरकारी पनि एउटै हुन्छ, प्राइभेटमा पनि एउटै हुन्छ।
त्यही त चासो नदेखा त्यो जसो
त्यो खोल्दा चाहिँ उहाँहरूको अलिक आर्थिक स्थिति अलिकति ऊ खराब हुने हो कि थाहा भएन।
हो, चासो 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 नदेखाउन कारण चाहिँ जे होस् पैसाकै नआउने भएर अथवा
हजुर, पैसा अलिकति आफ्नो त्यहाँ खर्च बढी हुने, इन्भेस्ट गर्नुपर्ने भएर हो कि जस्तो लाग्छ मलाई होइन।
खर्च बढी हो।
त्यो उहाँहरू सचेत हुनुपर्छ, किनभने भोलि उहाँहरूको अस्पतालबाट रगत भाँडा लिएर जाँदा जाँदै बिरामीको ज्यान गयो भने चाहिँ कसले जिम्मा लिने होइन। त्यो सम्बन्धित अस्पतालहरू सचेत पनि हुनुपर्छ क्या। रगत दिने मान्छे पनि छ, हामी रगत दिने मान्छे पनि छौँ, बिरामी त्यही अस्पतालमा छ, ब्लड ब्याङ्क छैन, रगत झिक्ने ठाउँ छैन। अनि रगत झिक्ने एक घन्टा पर जाँदाखेरि एक घन्टामा जानु पऱ्यो रगत झिक्न, दिनभरमा फेरि त्यहाँ क्राइटेरिया पुरा गर्नु पऱ्यो। त्यो क्राइटेरिया पुरा गरेर फर्किने बेलासम्म बिरामीले केही भइहाल्यो भने त के गर्ने?
त्यो पनि अब सम्बन्धित निकायहरूले सोच्नुपर्छ। निजी अस्पतालहरू जहाँ जहाँ रक्त सञ्चार सेवा छैन त्यो रक्त सञ्चार सेवा इमर्जेन्सीको लागि भयो भने खोल्नुपर्छ कि, त्यो खोल्यो भने बिरामीलाई अलिक सहज हुन्छ।
त्यो सँगसँगै अघि हजुरले भन्नुभयो त्यो टेस्ट गर्ने सबै उपकरण नभएको भएर पनि ब्लड शरीरमा हालिसकेपछि रियाक्सन भयो नि त होइन, फुल सबै इक्विपमेन्ट नभएर भन्नुभएको जस्तो लाग्यो होइन?
हजुर होइन, त्यस्तो होइन।
ए
हाम्रो चाहिँ त्यो एउटा मेसिन छ, जस्तो इरियाडिएटर भन्ने मेसिन छ, जस्तो सिभिल हस्पिटलमा छ, अहिले नयाँ लायन्स ब्लड ब्याङ्क होला सायद होइन, धेरै ठाउँमा छ। त्यसबाट चाहिँ धेरै कुराहरू ब्लडमा खराबी छन् भने देखिन्छन्, नत्र प्रविधि छैन कि होइन, प्रविधि छैन।
देखिन्छ।
त्यो चाहिँ सबैले
त्यो प्रविधि नभएकै कारणले शरीरमा ब्लड गइसकेपछि त रियाक्सन भयो त उसलाई स्वास्थ्यमा त नेगेटिभ असर गर्यो नि त।
हजुर त्यो कारणले पनि हुनसक्छ, प्रविधि त्यो ब्लडमा केही खराबी भएको कारणले। तर जाँच्ने मान्छेले चाहिँ जाँचेर क्रस म्याच मिलेरै दिएका हुन्छन् ब्लड होइन।
मिलेर दिएको हुन्छ
हामीले हाम्रो प्रविधिमा जे छ हामीले पुरा गरेर दिएको हुन्छ। तर
होइन, पुरा पुरा गरेर दिएको हुन्छ, तर काहीँ न काहीँ त्यो प्रविधिमा ग्याप भएरै त्यो समस्या भयो होला, किनकि
हजुर अब प्रविधि भर्खर भित्रिँदैछ होइन, त्यो प्रविधिले विकास भयो भने चाहिँ अब अर्को एन्टिबडी मैले भने यो भन्न खोजेको एन्टिबडी पनि हो कि, एन्टिबडी स्क्रिनिङ भन्छ।
ए हजुर हजुर।
हाम्रो शरीरमा धेरै प्रकारको एन्टिबडी हुन्छ क्या। हाम्रो हस्पिटलमा सुरु गर्न लागेको छौँ, केही दिनमा एन्टिबडी स्क्रिनिङ हुन्छ। अब मेरो र हजुरको एन्टिबडी फरक फरक हुनसक्छ, ब्लड ग्रुप एउटै भयो भने फरक हुनसक्छ, त्यो फरक भएपछि दिनु मिल्दैन।
मिल्दैन। ए
त्यो हाम्रो हस्पिटलमा सुरु भएको छ एन्टिबडी स्क्रिनिङको, त्यो केही दिनमा अब हाम्रो सुरु हुन्छ। त्यसबाट चाहिँ हाम्रो धेरै प्रकारको एन्टिबडी हुन्छ, जो एन्टिबडी मेल खान्छ त्यसलाई मात्रै दिन्छौँ, मेल नखानेलाई दिँदैन। त्यो क्रस म्याच पनि गर्नु पर्दैन, त्यो एन्टिबडी स्क्रिनिङ गरेपछि त्यसैबाट स्वतः ब्लड दिनु मिल्छ।
ए हो,
ब्लड ग्रुपिङ गर्नु पऱ्यो।
अलिक अझै सुरक्षित भयो नि त त्यो त।
हजुर त्यो मेसिन आइसकेको छ, त्यो मेसिनलाई के के गर्नुपर्छ भने त्यो सरसामानहरू सबै केही दिनमा आइपुग्छ। आएपछि हाम्रो अस्पतालबाट सुरु हुन्छ, केही ठाउँमा सुरु पनि भएको छ त्यो, हाम्रो अस्पतालमा पनि सुरु हुन्छ।
त्यही त अब हजुरहरूले जस्तै विज्ञ व्यक्तिहरूले, योसँग विज्ञ व्यक्तिहरूले गभर्मेन्टलाई दिने सुझावहरूमध्ये यो पनि पर्छ होला होइन?
हजुर यो त हाम्रो हस्पिटलमा छ होइन, हाम्रो हस्पिटलले लिएको छ।
अब आयो।
तर त्यही अहिलेको भनेको मेसिन चाहिँ धेरै नै महँगो छ। अब कुन कुन ठाउँमा गर्ने हो, बरु केही ठाउँमा गरेर त्यसलाई बिचमा राखेर त्यो सबै काठमाडौँ भएको केही हस्पिटलबाट गर्न चाहिँ पहल गर्नुपर्छ। मैले कुरो पनि राखेको छु त्यो राख्नु त।
अब यस्तो कुनै रक्तदाता चाहिँ हजुरलाई यो मान्छेलाई त म जीवनभर बिर्सिँदिनँ भन्ने खालको त्यस्तो छ कुनै?
त्यस्तो हुनुहुन्छ, धेरै हुनुहुन्छ।
कुनै प्रतिनिधि रूपमा चाहिँ यसो सम्झिनु पऱ्यो भने नामै नभने पनि अब उहाँको केही घटना,
सम्झिनु पऱ्यो भने धेरै हुनुहुन्छ, अब एकजना मात्रै नाम भन्दा अप्ठ्यारो होला होइन।
नामै नभनौँ अथवा उहाँको केही व्यवहार अथवा केहीले चाहिँ एकदम त्यो त ठोकिन त दैनिक ठोकिरहेको हुन्छ होइन, त्यही पनि हजुरको त्यो लङ टर्म मेमोरीमै बस्ने खालको चाहिँ रक्तदाता कुनै?
हजुर हजुर त्यस्तो हुनुहुन्छ। अहिले अब ए नेगेटिभको पनि हुनुहुन्छ, बी नेगेटिभको हुनुहुन्छ, एबी नेगेटिभको हुनुहुन्छ, ओ नेगेटिभको हुनुहुन्छ, सबै धेरै हुनुहुन्छ होइन। म अब 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष अगाडिको यहाँ घटनालाई सुनाउँछु कि त्यो असार महिनाको 3 गते कति गते थियो, हाम्रो आइसियुमा यस्तै 2-3 हेमोग्लोबिन भएको एकजना बिरामी हुनुहुन्थ्यो एबी नेगेटिभको। म ठिक्क बिदा बसेको थिएँ, बाह्र चाहिँ सोमबार थियो के बार थियो बिर्सेँ मैले, मेरो काम थियो, बिदा बसेको थिएँ। डक्टरले ब्लड चाहियो भन्नु, अनि मैले यसो विचार गरेँ अब त्यहाँ गएर आफू बिदा बसिरहेको छु, ब्लड फोनै गरेर मिलाउनु पर्ने हो, अब केही भएर बिरामी नै तलमाथि पऱ्यो भने त अलि आफूलाई जिन्दगी भर नमजा हुन्छ। म आफू अब बिदा सिधै क्यान्सल गरेर आएँ भनेर म गएँ, बिदै क्यान्सल गरेर गएँ।
ए बिदै क्यान्सल हो।
त्यस्तो धेरै दिनहरू छ। अनि रक्तदाताहरू खोजेँ होइन, 3-4 जना रक्तदाता एबी नेगेटिभ खोजेँ। एकजना पूजा गर्दै हुनुहुँदो रहेछ, उहाँलाई बोलाएँ। उहाँ पाठक भन्ने हुनुहुन्छ होइन, थर पाठक भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। अनि उहाँलाई बोलाएँ, अनि म पूजा गर्दैछु भन्नु, अब पूजा अलि पछि गर्नुहोस् अब आउनुहोस् भने। अनि उहाँले केही खान मान्नु भएन, मैले रिक्वेस्ट गरेर चाहिँ पूजा नगरी केही खानु भन्नु, मैले स्याउ र केरा खैरोमाको रगत झिकेँ, त्यो बिरामीलाई हालियो रगत होइन।
ए
दोस्रो पोइन्ट पनि हाल्न लग्यो, हालियो। तेस्रो पोइन्ट हाल्ने बेलामा बिरामी बित्नुभयो होइन, बिरामी बित्नुभयो, तर हाम्रो रगत नपाएर होइन, रगतै कम भएको कारणले बित्नुभयो होला क्या।
ए अर्को कारण
हामीले रगत त टाइममै उपलब्ध गराएको थाहा पाएपछि।
ए
अनि त्यहाँ के भयो भने त्यो एकदम त्यो मुभमेन्ट एकदम त्यो पनि रुनु मन लाग्ने हृदय विदारक मुभमेन्ट छ क्या। त्यहाँ मसँग 4-5 जना नेगेटिभ डोनर एक्स्ट्रा पनि हुनुहुन्थ्यो क्या, एबी नेगेटिभको दिन लाइन बस्नु भएको थियो होइन। अनि उहाँहरूलाई बिरामी पनि देखाइदिएँ क्या, रगत दिन आउने मान्छेलाई यो बिरामी हेर्नुहोस् एकपल्ट भने। अनि उहाँहरू त्यो बिरामी बजारै जाने भनेर बस्नु भएको थियो होइन। अनि दोस्रो प्याकेट रगत हालेपछि उहाँ बिरामीलाई त अघिल्लोपल्ट नै हामीले दिएको थियौँ। दोस्रो प्याकेट हालेपछि तेस्रो प्याकेटमा बिरामी बोल्दा बोल्दै बिरामी जानुभयो क्या।
ए
उपचार गर्दा गर्दै कहिलेकाहीँ त्यस्तो अवस्था हुन्छ होइन। अनि 3-4 जना डोनर फर्किनु भयो।
उहाँहरू नि कस्तो नमजा मानेर जानुभयो कि। अनि त्यो क्षण पनि एकदम मलाई यो नेगेटिभ भएको भएर मैले त्यो सम्झिरहन्छु कि जिन्दगीमा कहिले पनि बिर्सिँदैन। गते पनि 3 गते हो त्यो होइन, असार 3 गते हो।
3 गते, असार 3 गते।
अनि बार सोमबार जस्तो लाग्छ, मैले बार चाहिँ ठ्याक्कै यकिन भएन होइन। त्यो प्रायः जसो त्यो दिनलाई चाहिँ हामीले मलाई चाहिँ कस्तो भावुकै बनाउँछ क्या। म बिरामी पनि हेर्न गएँ होइन, डाक्टर पनि उपचारमा एउटा के छ भने विश्वास कसरी दिलाएको छु भने हामीले बिरामी बचाउन सक्छौँ है, रगतको कारणले चाहिँ हामी बिरामी केही हुन्न भन्ने हाम्रो अस्पतालमा चाहिँ त्यो विश्वास चाहिँ मैले दिलाइदिन सकेँ। त्यो नेतृत्व गर्ने हिसाबले अस्पतालमा विश्वास दिलाएको छौँ। र अर्को प्रक्रिया चाहिँ के हुन्छ भने रगत जसलाई चाहियो चाहिँ अप्ठ्यारो पऱ्यो भने डक्टरले सिधै मलाई नै फोन गर्नुहुन्छ, यसलाई धेरै चाहिन सक्छ है दाइ अथवा भाइ के भनेर उहाँले भन्नुहुन्छ। दाइ नै भन्नुहुन्छ धेरैले होइन, मभन्दा कमै उमेरका हुनुहुन्छ प्रायः जसो डक्टर साहबहरू, सिनियर भए पनि होइन। अनि त्यो म्यानेजमेन्ट गर्न सकेका पनि छौँ होइन। कतिपय त अब बिरामीको रोग पनि त्यो क्रोनिक भएर लास्ट स्टेजमा आएको बिरामीलाई अस्पतालले सबै बचाउन सक्छ भन्ने नि होइन होइन।
होइन,
त्यो टाइममा आउनुभयो भने जस्तो अहिले नानी टाइममा आउनुभयो होइन, हामीले बचाइयो पनि मिल्यो, अरू धेरै पनि बचाइयो होइन।
टाइमिङ मिल्यो।
कतिपय बचाइयो, कतिपय त्यो पहिल्यै बिग्रिएर आएको हुन्छ, त्यो किडनी सिडनी पनि खराब भइसकेको हुन्छ होइन। अर्को हस्पिटल रिफर गरेर उतै पनि त्यस्तो उहाँको मृत्युवरण हुनसक्छ। त्यस्तो सबै त्यो टाइममा उपचार भएन भने रगत हालेर पनि बिरामी बाँच्ने नबाँच्ने अवस्था हुँदो रहेछ क्या। त्यो धेरै देखियो 2-3 वर्ष अगाडि होइन। त्यस्तो बिरामीहरू
भनेको उपचार उसको ढिला सुरु भयो कि ब्लड ढिला आयो कि कस्तो?
होइन, उहाँ नै अस्पतालमा ढिला आउनुभयो,
है, अस्पतालमा ढिला आउनु।
अस्पतालमा अब ढिला आउँदाखेरि त्यो इन्भेस्टिगेसन गर्दा गर्दै हामी त ब्लड डक्टरले त ब्लड हेमोग्लोबिन त ल्याब इमर्जेन्सी ल्याब त्यहीँ भइहाल्छ, ब्लड ब्याङ्क भइहाल्छ, हाम्रो सबै भेन्टिलेटरहरू अस्पतालमा सबै छँदैछन्। त्यो विज्ञ अस्पतालमा चिकित्सकै त्यही हो, हाम्रो उत्पादन पनि हुने ठाउँ हो होइन, एमडीको पढाइ हुने हस्पिटल पनि हो। त्यहाँ हाम्रो उपचारको क्रमले होइन, उपचारमा उहाँले नै बिरामी नै ढिला आउने, अब लाज मान्ने के के हुन्छ नि त, महिला हस्पिटल हो, कतिपय लाज मानेर नै आउनुहुन्न होइन, त्यो कारणले पनि हुनसक्छ।
ए हो, हामी भावनात्मक कुराहरू सिरियस तरिकाले गऱ्यौँ। एउटा चाहिँ यो हस्पिटलमा चाहिँ टाइममा आउने विषयमा चाहिँ एउटा जोक छ क्या होइन।
हजुर
एउटा मान्छेलाई हस्पिटल लगेछ, लगिसकेपछि अब उपचार गर्यो, उपचार नभएपछि ऊ मऱ्यो। 1 घन्टा छिटो ल्याउनु भए चाहिँ बाँच्थ्यो भनेर भने चाहिँ यो जम्मै आधी घन्टा अगाडि यसको एक्सिडेन्ट भएको भनेर भन्यो चाहिँ त्यो एउटा मिम जोक बन्छ क्या हस्पिटलको केसमा, टाइमको केसमा होइन, अलिकति रमाइलोलाई।
हजुर हजुर
अब यो हजुरको सेवा लगभग 36 वर्ष सेवा यति समर्पित भएर, डेडिकेटेड भएर, इमान्दारितापूर्वक हजुरले सेवा गर्नुभएको छ। कतिपय मान्छेहरूको त लागि त हजुर साक्षात् भगवान् जस्तै फिल जीवन बाँचेको छ। जीवन कसले दिन्छ?
हजुर।
जीवन कसले दिन्छ? जीवन त भगवान्ले दिन्छ। हजुर भगवान् नै हुनुहुन्छ कतिपय व्यक्तिहरूको नजरमा। र हजुरको चाहिँ बाल्यकाल चाहिँ कस्तो बित्यो?
म बाल्यकाल त हामी भक्तपुरमा चाउनारायणमा हुर्किया हो होइन। केही वर्ष यता दरबार हाई स्कुलमा पढेँ, अनि यता हाम्रो कोही नभए यसरी भक्तपुरमै पढेँ। त्यहाँबाट चाहिँ प्रारम्भिक शिक्षा त्यतैबाट लिएँ। अनि भक्तपुरमा अब आफ्नो गाउँमा खुब रमाइलो हुन्छ, अहिले पनि रमाइलो हुन्छ। बाल्यकाल चाहिँ एकदम इन्जोयसँगै बिताइयो, आमाको काखमै हुर्केँ होइन। अनि आमा अलिकति म 18 वर्ष हुँदा आमा बित्नुभयो,
ए हजुर हजुर हजुर।
अलिकति टुरो पनि भयो।
के थियो आमा?
आमालाई क्यान्सर भएको थियो।
ए क्यान्सर भएको थियो। त्यो बेला क्यान्सर हस्पिटलहरू थियो कि थिएन?
त्यो मैले त पछि थाहा पाएँ, आमा बित्ने बेलामा क्यान्सर भएको रहेछ भन्ने थाहा पाएँ कि। अब क्यान्सर हस्पिटल त थियो, तर उपचार गर्न बनारस लानु पर्थ्यो, गर्न पाइयो, बनारस लानु पर्थ्यो।
उपचार गर्नै पाइएन
5 वर्ष जति बाँच्नुभयो।
नेपालमा चाहिँ थिएन त्यो बेला क्यान्सर हस्पिटल?
नेपालमा त्यो केमोथेरापी रेडियोथेरापी भन्ने थिएन, रहन्छ अब।
थिएन।
यो त 45 सालमा आमा बित्नुभएको, 42 सालमा भएर रहेछ।
ए हजुर।
अनि त्यो एउटा आमा बितेको हिसाबले पनि यो सेवामा लाग्नु मन लाग्यो मलाई।
हो, मैले त्यही सोध्दै थिएँ हजुरलाई के चिजले चाहिँ प्रेरित गर्यो?
हजुर, अनि लाग्नु मन लाग्यो होइन। अनि आमालाई रगत पनि हालिरहने होइन, मैले आफूले पनि दिएँ, मेरो र आमाको ब्लड ग्रुप एउटै थियो,
ए कुन ब्लड ग्रुप थियो?
ओ पोजिटिभ थियो, मैले पनि दिएँ होइन।
ओ पोजिटिभ थियो।
आमालाई धेरैपल्ट रगत पनि हालियो। त्यो आमाको उपचार मलाई त यहाँ आमा लास्ट स्टेजमा भएपछि त्यो हस्पिटलमा केही भएको छैन भन्ने लाने, अब म त कान्छो छोरो घरको होइन, त्यस्तो मलाई फिल भयो। क्यान्सर भन्ने मलाई थाहा नै थिएन कि त्यो पनि।
थाहै भएन। ए
जुन दिन म हस्पिटलमा आमालाई लिएर अन्तिमपल्ट कोही नभएपछि बुवा दाईहरू कता गएको बेला म हस्पिटलमा गएँ, डाक्टरले त तपाईँको आमा त लास्ट स्टेज भनिदिनु भयो कि।
ए
अनि त्यसपछि म यो बागमती हाम्रो हस्पिटलभन्दा उतापट्टि त्यही प्रसुति गृहमा आमालाई लास्ट स्टेज भनेको।
ए हजुर हजुर। त्यो बेला हजुरले काम सुरु गरिसक्नु ए थिएन?
अनि काम गरेको थिएन म, त्यो तालिम पनि गर्दै थिएँ त्यतिखेर चाहिँ।
ए हजुर। ए हजुर।
अनि त्यसपछि गरेँ कि बिर्सेँ मैले। अनि त्यो पुल उतापट्टिको पुरानो पुल थियो, त्यो पुरानो पुल मुनि गएर भयङ्कर रोएँ कि म। त्यो फलामे पुल थियो, अहिले याद छ कि छैन यहाँलाई, त्यो अहिले नयाँ बनेको पुलभन्दा उता फलामे पुल पनि थियो कि, त्यहाँ गएर भयङ्कर रोएँ म होइन, कोही पनि नभएको। अनि रोएँ, डाक्टर दिव्यश्री मल्ल भन्ने हुनुहुन्थ्यो, उहाँले अनि पछि बोलाएर सम्झाउनु भयो, सम्झाएर चिया सिया खुवाउनु भयो, उहाँको रुममा लगेर मलाई सम्झाउनु भयो। अनि मैले चाहिँ त्यो आमा त्यतिखेर नै गुमाएँ कि, बाँच्न त बाँच्नुभयो होइन,
बाँच्नुभयो। त्यो ठ्याक्कै थाहा, आमालाई चाहिँ त्यो बेला थाहा थियो कि थिएन?
आमालाई थाहा थियो।
आमालाई पनि थाहा थियो।
अनि आमाले मलाई नभन्नुभएको,
ए आमालाई झन् अगाडि नै थाहा थियो?
आमालाई अगाडि नै थाहा थियो, मलाई नभन्नुभएको दाईहरूले।
ए ए हजुर हजुर हजुर। ए हजुरलाई चाहिँ त्यो बेला ठ्याक्कै थाहा भयो?
मलाई त्यो बेला ठ्याक्कै थाहा भयो क्या, मैले त्यो फेस गर्नु पऱ्यो, मलाई थाहा थिएन कि यस्तो।
पऱ्यो।
त्यो त्यहाँको आमाको गार्जेन पनि मै हुनु पऱ्यो, सबै मै भएँ।
अरू कोही पनि हुनुहुन्थ्यो त्यो बेला?
अनि त्यसपछि त्यो टाइममा चाहिँ त्यो जुन डाक्टरले भेट्ने टाइममा चाहिँ अरू त हुनुहुन्थ्यो, मामाहरू यहीँ बानेश्वरमै थियो।
त्यो टाइममा चाहिँ भेट टाइममा।
अनि त्यसपछि त्यहाँबाट डिस्चार्ज गरेपछि मामाले हाम्रै घरमा ल्याउने भन्नुभयो, बानेश्वरमै राख्यौँ, सुविधा सम्पन्न ठाउँ भनेर। अनि बानेश्वरमा राखेपछि केही समयपछि आमा चैतमा बित्नुभयो, लगभग 45 सालको चैतमा बित्नु भएको। अनि त्यसपछि यो त्यो बिचमै म यो लागिहालेँ यो सेवामा, यो सेवा गर्दै थिएँ, पढ्दै थिएँ। अनि पछि गएर यस्तो गर्नुपर्छ भन्ने चाहिँ भयो। अब यो ठाउँमा चाहिँ यसरी सक्सेस हुनुमा चाहिँ धेरै प्रतिनिधिमूलक पात्रहरू छन्, बिरामीहरू हुनुहुन्छ, रक्तदाताहरू हुनुहुन्छ। त्यो अवस्था, अस्पतालको अवस्था होइन, बिरामीको अवस्था, बिरामीले के के गर्दा कमी हुन्छ भन्ने कुरो। मैले त आमा गुमाएको मान्छे होइन, अनि बिरामीलाई दुःख दिनुहुन्न भने चाहिँ मैले बुझेको हो कि पहिलेदेखि नै। मेरो आमाले पनि शिक्षा दिनुहुन्थ्यो होइन, त्यो आमा बिरामी भएको भएर मात्रै त होइन ती चिजहरू सबै, तर आमाले चाहिँ के शिक्षा दिनुहुन्थ्यो, कसैलाई रुवाउनुहुन्न है भन्नुहुन्थ्यो कि, कसैको रुवाउनुहुन्न, सकेसम्म कसैको केही पनि नखानु, कसैलाई दिन सकिन्छ दिनु भनेर आमाले एउटा शिक्षा दिनुभयो। त्यो चाहिँ मैले अहिलेसम्म सिरोपरै छ क्या त्यो शिक्षा।
सिरपरै बोकेर हिँडिराख्नु भएको छ।
हजुर, त्यो चाहिँ त्यसमा दायाँ बायाँ हुँदैन, मलाई नोक्सान पर्ला, अहिले अलि नोक्सान पऱ्यो भने भोलि फाइदा हुन्छ होइन। त्यो आमाको आशीर्वाद चाहिँ छ, त्यो अनुसरण गरेर हिँडिरहेको छु।
छ।
त्यो सबै चिज आमाको कारणले मात्रै त होइन होला होइन, तर त्यो चाहिँ मैले प्रत्यक्ष आफै
बीज चाहिँ त्यहाँबाट आयो भनौँ न, एउटा बिउ चाहिँ।
प्रत्यक्ष मैले भोगेको छु कि त्यो म त्यो अवस्थाको मान्छेले, आमालाई क्यान्सर हुँदा पनि मिल्न थाहा पाएको मान्छेले त्यो अवस्था चाहिँ मैले भोगेँ भनौँ न, भोगेँ। अब यो अहिले त अरू बिरामीलाई नि मैले भन्छु भने त्यहाँ पनि हस्पिटलमा पनि मेरो आमा नि यस्तो भएको थियो भन्छु होइन। अब यो लुकाउनु पर्ने कुरा छैन त्यो आमालाई बेलैमा थाहा भएको भए उहाँले उपचार गर्नुहुन्थ्यो, यो रोग पनि लाग्दैन थियो।
छैन छैन छैन।
नेपालमा अहिले जस्तो तुरुन्तै अहिले त क्यान्सर भयो भने 20औँ 30औँ वर्ष बाँच्नुहुन्छ नि, उपचार छ नि, एकदम फास्ट गर्ने उपचार छ होइन।
बाँचिन्छ। छ छ।
एउटा केमो लाउनलाई इन्डिया जानु पर्थ्यो, इन्डिया बनारस गएर लाउनु पर्ने हुन्थ्यो होइन। त्यो अवस्थाबाट हामी डेभलपमेन्ट छौँ नि त, अहिले धेरै विकास भएको छौँ होइन। त्यो सँगैको त्यो क्रम सँगसँगै हाम्रो के अरे स्वास्थ्यमा उपचार पद्धतिहरू होइन, रगतको अभाव हुन्थ्यो पहिला, त्यसमा पनि अब हाम्रो नेपालमा बहुदल आएपछि रगतको अभाव पनि घट्दै आएको छ होइन। अब सङ्घ संस्थाहरू रक्तदान गर्ने भने तीव्र रूपमा बढेको छ, अवेरनेस बढेको छ।
अवेरनेसहरू बढ्यो।
तर त्यसलाई हामीले जनमानसमा पुर्याउने चाहिँ कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो विशेष प्रायोरिटी दिनुपर्छ क्या। हामीले सर्वसाधारणलाई हामीले रगत पुर्याउने, अहिले पनि कहाँ कहाँ जाजरकोटतिर रगत नपाएर यो मान्छे बिते, उहाँ बिते भनेर त अहिले समाचारमा सुनिरहन्छौँ नि हामी होइन, अहिले पनि सुनिरहेको हुन्छ।
सुनिन्छ अहिले पनि होइन, विकट ठाउँतिर
त्यो चाहिँ के भन्न चाहन्छु भने मैले अघि भने जहाँ जहाँ के अरे अस्पताल छ त्यहाँ एउटा रक्त सञ्चार सेवा चाहिँ खोल्नुपर्छ कि।
खोल्नै पऱ्यो हो।
खोलेपछि दिने मान्छे नेपाल आर्मीहरू हुनुहुन्छ, नेपाल प्रहरी रगत दिन तयार हुनुहुन्छ होइन। उहाँको रगत जाँचेर दिने अवस्था भयो भने त बिरामी बाँच्नुहुन्छ नि त।
बाँचिन्छ, बाँच्छ।
किन हामीसँग त्यति भएको चिज चाहिँ हामीले सदुपयोग गऱ्यो भने के चाहिन्छ र, केही सामान्य न्यूनतम आधारभूत सेवा दिएर गर्न सकिन्छ नि, बिरामी बचाउन सक्ने कुराहरू हुन्छ।
हो, हुन्छ। हजुरको आमाको प्रसङ्ग आयो, हामी यहीँबाट नमन गर्छौँ आमालाई, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ हजुरसँगै हुनुहुन्छ जस्तो चाहिँ फिल हुन्छ मलाई।
हजुर
भन्नु आमाले दिएको जुन आशीर्वाद, जुन सन्देश छ हजुरले सिरोपर गरेर आफूसँगै राख्नु भएको छ, यहीँ वरिपरि हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ।
हजुर। अनि यसमा अझै पनि म एउटा जोड्न चाहन्छु, यो अवस्था आउनुमा चाहिँ मेरो घर परिवारको पनि धेरै योगदान छ क्या।
हजुर।
मेरो श्रीमती होइन, टाइम टेबल मैले मेरो हस्पिटलमा हाजिर हेर्नुहोस् गएर होइन, ड्युटी आवरभन्दा कति बढी हुन्छ होइन, कति बढी हुन्छ।
बढी हुन्छ।
त्यो म गएँ भने चाहिँ आफू बिदा लिएर हिँड्छु, चाँडै हिँड्यो भने। त्यो ड्युटीमा ठगठाग गर्ने भने मैले जाने पनि छैन।
छैन।
त्यो बढी गरेर म दाबी नै गर्दिनँ, बढी गरेँ भने त्यसको सट्टा पनि लिँदिनँ होइन। तर मेरो परिवारले, मेरा छोराछोरीहरू कयौँ रात त मैले छोराछोरीहरूले देखेँ यो काम गर्न जाँदाखेरि सुतिरहेको हुन्थ्यो, म आउँदा निदाइसकेको हुन्थ्यो कि।
हुन्थ्यो।
त्यो परिवारहरू, बच्चाहरू, श्रीमतीलाई मैले टाइम दिन पनि सकेको छैन होइन। यो जीवनमा अब रिटायर भएपछि दिउँला भनेको छु, केही वर्ष बाँकी छ होइन।
बाँकी छ।
त्यो बाँकी भयो भने यो सेवामा त रिटायर भन्ने हुँदैन। तर मेरो श्रीमतीले यो भयङ्कर कन्ट्रिब्युसन गर्नुभएको छ होइन। मेरो छोरी छोराहरूले जुन उनीहरूलाई उनीहरूको बाल्य अवस्थामा मेरो साथ चाहिँ त्यति दिन सकिनँ, नसके पनि उनीहरूले एउटा गन्तव्यमा पुगेका छन् होइन, आफ्नो ठाउँ गरेर खान्छन्, त्यसमा खुसी पनि छ।
बिल्कुल बिल्कुल। पुगेका छन्।
केही चिजहरू बिग्रियो भने पछि बन्छ भन्ने लाग्छ कि मलाई।
भन्छ।
यो हाम्रो असल कर्मले सबै चिजहरू परिपूर्ति हुन्छ भन्ने लाग्छ। हामी कर्म चाहिँ असल गर्नुपर्छ।
कतिपय कुराहरू अब यो एकातिरबाट एउटा लिएर जाँदाखेरि यता धेरै कुराहरू छुटेको अथवा उहाँहरूले त्यो रूपमा बुझिदिएर होला, सपोर्ट गरिदिएर होला र एउटा हजुरको यो व्यक्तित्व बनेको छ।
हजुर हजुर। अब बच्चाहरूले चाहिँ अब त्यो चाहिँ बुझेका छन् अहिले, भन्छन् भने मलाई यो काममा हस्तक्षेप पनि छैन घर परिवारबाट होइन।
छैन।
त्यो फोन आइरहने हुँदैन कि, टाइममा भयो भने त फोन आउँछ नि होइन। काम गरेर बसेको छन्, नचाहिने काम गर्दैन भन्ने विश्वास छ। त्यो विश्वास लिने पनि ठुलो कुरो यो समयमा, यो अहिले 21औँ शताब्दीमा होइन, सबैको विश्वास लिएर बस्न सक्नु, अडिग भएर बस्न सक्नु पनि राम्रो पक्ष हो।
धेरै राम्रो पक्ष हो। हजुरको त्यो पहिलो अनुभव चाहिँ कस्तो थियो? फर्स्ट डे कसरी जोइन चाहिँ कसरी हुनुभयो होइन, अनि पहिलो दिन चाहिँ त्यो विभागमा हजुरले काम गर्दाखेरि कस्तो अनुभव भएको
म त्यहाँ अब जुन अब हाम्रो यो पढाइ सिद्धिएपछि म पहिला विज्ञापन भयो, अनि मैले एक नम्बरमै नाम निकालेँ।
थियो? ए हजुर।
नाम निकालेपछि म काम गर्न गएँ। खास त म भदौ 16देखि मैले नाम निकालेको, यो 46 सालको।
कति सालको कुरा थियो? 46 सालको।
अनि उहाँहरूले फेरि अब आन्दोलन अगाडि नै हो, आन्दोलनमा त्यहीँ थिएँ, त्यसको पनि कुरा गराउनु।
46 साल त्यो आन्दोलन अगाडि कि पछाडि? अगाडि नै। ए हो।
अनि 16देखि हो। अनि उहाँले फेरि यो एकै गते गराउनु हुन्न भन्नुभयो, हुन्छ भने मैले 16 गतेदेखि नै नाम निकालेँ। मैले 15 दिन चाहिँ अब भोलिन्टियरै गर्नु पऱ्यो भनौँ न। मैले नाम निकालेर गएको, प्रतिस्पर्धाबाटै गएको म, एक नम्बरै नाम निकालेँ।
हजुर।
धेरै मान्छेमा आएको थियो, 2 जना कि 3 जनामा आएको थियो, तर कसैलाई पनि लिनु भएन, मलाई एक नम्बरमा लिनुभयो, वैकल्पिक पनि राख्नु भएन उहाँले। त्यस्तो पनि देखियो भनौँ न आफ्नै विज्ञापन हुँदाखेरि, अब वैकल्पिक त हुन्छ नि नत्र होइन, वैकल्पिक पनि देखिएन त्यहाँभित्र। अनि त्यसपछि काम गरेँ मैले। पहिलो दिन हस्पिटलमा, त्यो अस्पतालमा के के नै हुन्छ भन्ने मलाई लागेको थियो क्या, ए त्यो तनाव थियो, त्यस्तो केही पनि भएन। काम गर्दै गयो अनि मलाई काम सिक्ने ठाउँ मैले राम्रै सिकेको थिएँ।
के भयो?
अनि बिस्तारो बानी हुँदै गयो। अनि त्यो
ए भनेको त्यो सम्बन्धी हजुरले ट्रेनिङ पहिला लिइसक्नु भएको थियो?
हजुर लिएपछि गर्ने त हो नि। अनि त्यसपछि बिस्तारै गरियो। अनि त्यहाँ अब घुलमिल पनि हुँदै गयो। सानै थिएँ, जुङ्गारेखी पनि आएको थिएन काम गर्दाखेरि होइन। अनि बिस्तारो गर्दै गएँ। त्यहाँ अब सबैसँग अब पारिवारिक भएर गयो होइन, पारिवारिक हुँदै गयो। 46 सालमा असोजमा काम गरेर 1 गतेदेखि मैले नियुक्ति पाएँ। काम त मैले 16देखि गरेँ, नियुक्ति 16देखिको उहाँले चेन्ज गरिदिनु भयो होइन, ठिकै छ भनेर चेन्ज भयो पनि। अनि त्यहाँ 24 घन्टा खोल्नुपर्ने मैले देखेँ क्या अस्पतालको ब्लड रक्त सञ्चार सेवालाई। 24 घन्टा खोल्दा त्यतिखेर मान्नु भएन कसैले नि। अनि मैले चाहिँ हाम्रो देशमा चाहिँ त्यतिखेर राजाको शासन थियो नि त होइन। अनि मैले अब 14 गतेदेखि खोल्नुपर्छ, राजाको जन्मोत्सव 14 जस्तो लाग्छ, पुस 14, त्यो दिनदेखि खोल्नुपर्छ भनेर त्यो ट्याक्क नाम त्यो भने मैले, त्यो कसैले पनि काट्न सक्नु भएन। 14 गतेबाट 24 घन्टे सेवा सञ्चालन भयो। नत्र नाइट मात्रै थियो क्या सुरुमा, 3-4 बजे गयो अनि बिहान नाइट सिधा हिँडेको थियो।
ए हजुर हजुर।
अनि नत्र सबै भृकुटी मण्डप रक्त सञ्चार सेवामा जाँच हुन्थ्यो। अनि पुस 14देखि हामीले नियमित रूपमा 24 घन्टा सञ्चालन गर्यौँ। त्यो त्यसको त त्यो निर्विकल्प छ क्या अहिले, त्यो 24 घन्टा विकल्प केही पनि छैन अहिले।
केही पनि छैन।
निर्विकल्प हुँदै गयो, बिस्तारै इस्टाब्लिस हुँदै गयो। अनि पछि सबैले भन्नुभयो कि डाक्टरहरूले, परशुराम भाइले यस्तो राम्रो प्रस्ताव ल्याउनु भयो, पहिला हामीले बुझेको थिएनौँ भन्नुभयो क्या यो। र अहिले त त्यो 24 घन्टा होइन, एक एक सेकेन्डको महत्त्व त्यति छ कि।
छ, छ,
अनि पहिला नत्र हामीले बिहान त भृकुटी मण्डपमा दौडिनु पर्थ्यो नि, बिरामी मान्छे त उतै जानु पर्थ्यो, जचाउन पनि उतै जानु पऱ्यो, एउटा नम्बर मिलेन भने फेरि कुदेर गयो आयो होइन। पहिला ट्रान्सपोर्टेसन पनि हुँदैन थियो, मान्छेसँग पैसा पनि हुँदैन थियो नि, त्यो दुःखको समय थियो नि धेरै।
हुँदैन थियो, पैसा पनि हुँदैन थियो।
अहिले 37 वर्ष अगाडि कुरो गर्दैछु म, 36-37 वर्ष अगाडि। त्यो अवस्थाबाट अहिले बिस्तारो हुँदै हुँदै रक्त सञ्चार सेवालाई यो के अरे यो अहिले देशमा चिनाउने खालको बनाएको छौँ।
त्यसमा मेरो मात्रै हात छैन, मेरा सहकर्मी साथीहरूको पनि हात छ, अस्पतालको पनि छ। अस्पताल प्रशासनले जसले विश्वास गरेर मलाई बनाउनु भयो होइन, जिम्मेवारी दिनुभयो होइन, विश्वास गरेर दिनु, उहाँहरूको विश्वासमा कुनै पनि खोट लाउने काम गरेको छैन मैले होइन। त्यो निरन्तर काम गर्छु म, मलाई आफूलाई घाटा होस् अस्पताललाई फाइदा होस् भनेर लाग्ने व्यक्ति हुँ। त्यसमा चाहिँ त्यो यो अवस्थामा ल्याउनमा चाहिँ सबै अब रक्तदाताहरूको पनि त्यत्तिकै ठुलो योगदान छ कि।
छ,
रक्तदातै भएन भने त त्यो रक्त सञ्चार खोलेर काम छैन होइन।
अर्थै छैन।
जुन बेला हामीलाई जति बेला बिरामी बचाउनु पर्ने भने ठुलो दुर्घटनाबाट बिरामी बचाउनु पर्छ नि। दुर्घटना भनेको अब त्यो गाडी पल्टिने दुर्घटना होइन, अस्पतालभित्र हुन सक्ने दुर्घटना भनौँ न, जुनसुकै रगत नपाएर हुन सक्ने दुर्घटनाले बचाउनलाई रक्तदाता नै चाहियो नि होइन।
चाहियो।
भइरहेको स्टकको रगतले नभएर ताजा रगत चाहिने हुन्छ, ताजा रगतलाई रक्तदातै चाहियो। त्यो चाहिँ रक्तदाताहरूले सबै विश्वास गरेर अस्पतालसम्म आइदिनु भएर दिनुभएको कारणले पनि धेरै अस्पतालको त्यो हाम्रो नाम पनि रहेको छ होइन। त्यो अस्पतालको रक्त सञ्चार सेवाको नाम रहनु भने अस्पतालको नाम रहनु हो, अस्पताल भने सरकारको नाम रहनु हो होइन। सरकार भनेको अब राज्यकै त हो नि होइन, राज्यको अङ्ग त हो नि, कुनै एउटा अङ्ग स्वास्थ्यको लागि हो।
राज्यको
राज्यलाई नै गौरव हुने काम चाहिँ मेरो नेतृत्वबाट भएकै छ क्या, त्यसमा कुनै दुई मत छैन।
भएको छ।
मैले आफूले केही पनि फाइदा लिएको छैन त्यसबाट। मेरो सेवा सुविधा मैले त्यो काम नगरी नै आउँछ, गरी नै आउँछ, सबैलाई थाहा भएको कुरो हो। जति त्यो 2 घन्टा बढी गरे नै आउँछ, घटी गरे नै आउँछ होइन।
आउँछ आउँछ।
तर त्यो इमान्दारीपूर्वक आफूले जति गर्ने गरेका छौँ, इमान्दारीपूर्वक गरेका छौँ। र एउटा कुरो अझ भनौँ भने यो तपाईँले यसो गर्नु भनेर मलाई कसैले पनि अहिलेसम्म भनेको छैन, नभए तपाईँ बुझ्न जानु पनि सक्नुहुन्छ अस्पतालमा होइन। कम्प्लेन पनि छ, तर म आफ्नो काम गर्छु, आफ्नो सोझो तालले हिँड्छु। त्यो दायाँ बायाँ मलाई मतलब पनि छैन होइन। बिरामीको लागि गर्छु। कोही बिरामी अप्ठ्यारो छ भने म निर्देशकजीकोमा गएर नि हेल्प मागिदिन्छु, हेल्प दिनु पनि हुन्छ, सहज पनि गराइदिनु, सहज पनि गरिदिनुहुन्छ उहाँले होइन।
मागेर पनि त्यति सोलुसन ओरिएन्टेड चाहिँ हुनुहुन्न।
अब उहाँलाई थाहा छ, मेरो श्रीमतीको पऱ्यो भने पैसा तिरेर गर्छु कि म, त्यहाँनिर पैसा तिरेर पनि गरेको छु मैले होइन। मैले गर्ने भने अरू जसलाई दुःख परेको छ त्यस्तो मान्छेलाई गर्नुपर्छ।
हामीले अस्ति अघि सुरु गर्दा जेनजी आन्दोलनको सुरु गरेका थियौँ, त्यो हजुरले त त्यो काम सुरु गर्दा 46को जनआन्दोलन होइन, पहिलो जनआन्दोलन थियो, त्यो बेलामा चाहिँ माहौल कस्तो थियो, कतिको चाहिँ थिएन?
हजुर हजुर, त्यो बेलामा त्यस्तो रगतको थिएन।
ए
तर त्यो बेला मैले अलिक छुट्याएँ। त्यो दिन म त्यो आन्दोलनको दिन 3-4 दिन त म एक्लै हस्पिटलमा ड्युटी गरेर बसेँ।
एक्लै
हस्पिटल गएँ होइन, हिँडेर गएँ 24 गते, कर्फ्यू लगाइहाल्यो होइन।
हजुर।
अनि कर्फ्यू लगाएपछि 26 गते राति बौद्धल आएको त हो नि म हस्पिटलमै छु। 3-4 दिन त एक्लै ड्युटी गरेँ मैले, म कहिले पनि बिर्सिनँ त्यो चाहिँ कुराहरू।
भनेको घर जानै पाइएन, हस्पिटलको हस्पिटलै?
अब कर्फ्यू लगाइहाल्यो नि, अब त्यो हस्पिटल कर्फ्यू लगायो, म यहीँ ड्युटीमै परेँ।
ए
अनि कर्फ्यू खुले पनि अब अरू साथीभाइ कहाँ कहाँ पुगेँ, आउँदा ओर्दा म 28 गते मात्रै घर गएँ होला सायद, 28 गते गएँ कि 29 गते गएँ।
ए हजुर हजुर हजुर।
त्यो जो त्यो खाने बस्ने भने त हाम्रो त्यही रेस्ट गर्ने रुममै हो होइन।
त्यो हस्पिटलमा खाने बस्ने व्यवस्था कस्तो के भइरहेछ?
खाने व्यवस्था त छ, हस्पिटलबाट गरिदिनुहुन्छ त्यस्तो।
छ।
खानालाई मार्ने काम गरेको छैन, खाना चाहिँ दिनुहुन्छ होइन। अब
भनेको बाहिरको माहौल थाहा भएन, हस्पिटलमा ड्युटी चाहिँ गरेर बस्नुभयो होइन, बाहिर के भयो त्यो चाहिँ?
हजुर, बाहिरको माहौल त अब पहिला त्यही रेडियो सुन्ने हो होइन, रेडियो सुनेरै भन्ने हो। अनि माथि हाम्रो अस्पतालको माथि गएको सबै जुलुस देखिएको थियो क्या, उपन्नलबाट आएको उताबाट आएको सबै देखियो।
ए
त्यो समयमा हामीले रगतको चाहिँ त्यस्तो हाहाकार सुन्नु परेन, रगतको आवश्यकता पनि त्यस्तो लागेन क्या भनौँ।
भनेको त्यहाँ त्यो बेलामा त्यो गोलीहरू चलेको थिएन के कस्तो थियो?
गोली चले पनि त्यस्तो रगत प्रयोग हुने त्यस्तो ठुलो डिजास्टर त भयो जस्तो लागेन मलाई।
भएन, ठुलो भएन।
त्यो भइरहेको रगतले धान्न सक्ने थियो होला, कुन कुन अस्पतालमा भयो त्यो के छैन।
ए धान्न सक्ने थियो।
वीर हस्पिटलमा गोली लगाएर त भएको थियो, तर त्यो वीर हस्पिटलमा टिचिङ यस्तो पाटन हाम्रो हस्पिटलमा त महिला मात्रै भयो आएन।
त्यो मान्छे घाइते हुने मर्ने पनि भएको थियो गोली लगाएर भएको थियो। सिधै प्रत्यक्ष आएन।
तर त्यो सुनिन्थ्यो समाचारमा। अनि हामी कहाँ नि ब्लड फोन त आउँथ्यो, यो ब्लड आयो भने राखिदिनु है भनेर लिन आउनु चाहिँ भएको थिएन।
भएको थिएन।
त्यो आन्दोलनमा ब्लड चाहिएको थिएन। 62-63 पनि हामीबाट लगेको छैन।
छैन छैन।
जेनजीमा चाहिँ अब मैले आफैले सूचना दिएँ कि यति यति ब्लड हामीसँग छ भनेर। हामी त्यहाँ डाक्टर रेखा मानन्दरज्यू हुनुहुन्छ, नेसनल पब्लिक हेल्थ ल्याब, उहाँलाई मैले यति ब्लड छ अब छुट्टाएर राखिदिएको छु भने, अनि हाम्रो निर्देशकज्यूलाई पनि यसरी गरिदिएको छु भने ठिक गर्नुभयो।
एकदमै।
रक्तदान गर्नु पऱ्यो भने तपाईँले के सपोर्ट गर्नुहुन्छ म गरिदिन्छु भन्नु हाम्रो डाइरेक्टरले भन्नुभयो। रगत चाहिँ खेर जाने भएर त्यो दिन चाहिँ झिकेनौँ हामीले। धेरै रगत भयो भने त खेर जान्छ, निश्चित अवधिमा हाल्नुपर्छ रगतको म्याद होइन, त्यो भएर हामीले झिकेनौँ त्यो दिनमा।
खेर जान्छ। यो ब्लड डोनेसनको चाहिँ कुरा हामीले अलिकति गरौँ होइन। नेपालमा कि यो अन्त पनि हुन्छ मलाई थाहा छैन। रक्तदान गर्नु चाहिँ मान्छेहरू भन्नु चाहिँ रक्तदान जीवनदान भनेर भन्छौँ होइन, रक्तदान गर्नु मान्छे डराउँछन् क्या, मेरो यो शरीरमा बगिरहेको रगत कसरी दिने भनेर डराउँछन् पनि होइन।
हजुर,
त्यसलाई चाहिँ हजुर के भन्नुहुन्छ?
त्यसको लागि अब हामीले अवेरनेसै गर्नु पऱ्यो होइन। अब अहिले हाम्रो राज्यका अङ्ग धेरै छन् नि त, पालिकाहरू छन् होइन, हरेक पालिकाहरूमा त्यो सचेतना गर्नु पऱ्यो। राजनीतिक दलहरू भने पनि समाजसेवा त हो नि, उहाँसँग समन्वय गरेर पालिकाहरूसँग गरेर यसमा त कुनै रक्तदान कार्यक्रम दल भन्नेको कुनै हुँदैन नि, सबैले भाग लिने ठाउँ हो नि त त्यो।
हुँदैन है, मानवता भाग्ने ठाउँ।
राजनीतिक दल होस्, सेना, प्रहरी, राष्ट्र सेवा कर्मचारी होइन, सबै त्यसमा एकजुट भएर लाग्ने ठाउँ हो, समाजसेवीहरू होइन, त्यो सबैलाई त्यो एउटा छाता सङ्गठन बनाएर लानुपर्छ क्या त्यसको लागि
कतिपयलाई चाहिँ के लाग्छ भने अब यो आफ्नो शरीरको रगत दिइसकेपछि त मान्छे त कमजोर हुन्छ नि त, ढल्ला कमजोर होला भन्ने त्यो एउटा मिथ भनौँ न परेको हुन्छ क्या, छ नि होइन, भन्छन् पनि मान्छेले,
हो। त्यस्तो धेरै छ। अब कतिपय बुझ्ने मान्छेले नि त्यस्तो गरेका छन् होइन, नबुझ्नेहरूलाई त सम्झाउनुपर्छ।
बुझ्नेले त्यसो भन्छन्। अनि
अब कहिलेकाहीँ हामीले अब रक्तदान गर्दा गर्दै हामीले आफ्नो शरीरले नसकेर रक्तदाता फिर्ता गरे पनि घटनाहरू धेरै छन् होइन। हामीले सक्नु पऱ्यो नि, हामीले सकेन भने रगत पनि गुणस्तर हुँदैन नि त।
हुँदैन,
हामीले जाँच्नु पऱ्यो, त्यसलाई सही टेम्परेचरमा मेन्टेन गर्नु पऱ्यो होइन। त्यो भएर हामीले ठिक्क रक्तदानको भनेर त्यो सङ्ख्या बढाएर मात्रै हुँदैन क्या, जति रगत हामीले कलेक्सन गर्छौँ त्यो गुणस्तरीय हुनु पऱ्यो, बिरामीलाई हाल्दाखेरि असहज हुनु भएन।
हुँदैन, भएन भएन।
त्यो रगत पनि रक्तदान गर्ने मात्रै भनेर हुँदैन, रगत दिनेहरूको हिस्ट्री पनि लिनु पऱ्यो होइन। सङ्क्रमण रोगबाट गुज्रेका छन् कि, लागु औषधिबाट छन् कि होइन, नर्मल स्वस्थ हुनु पऱ्यो, स्वस्थ खानपान भएको मान्छेबाट।
जस्तो जो मान्छे नर्मल स्वस्थ एकदम फिट छ, दिनु मिल्छ, उसलाई चाहिँ एउटा मनमा भएछ कि यो रक्तदान गऱ्यो भने म चाहिँ बिरामी हुन्छु भन्ने होइन, उहाँलाई चाहिँ हजुर के भन्नुहुन्छ?
उहाँलाई अब हामीले सम्झाएर तपाईँले दिएको रगतले कोही बाँच्छन् भनेर मोटिभेसन गर्नु पऱ्यो, उहाँको मनलाई अलिकति घुमाउनु पऱ्यो होइन। कतिले दिनु पनि हुन्छ होइन, कतिलाई सम्झाउनु टाइम पनि लाग्छ त्यस्तो हस्पिटलमा त भइरहन्छ नि।
ए त्यस्तो केस आएको छ रक्तदान भइरहन्छ है।
बिरामी त्यहाँ भएपछि त समस्या त हामीलाई नै छ नि होइन, जसरी पनि बचाउनु पऱ्यो। त्यो दिन्न भन्ने मान्छे पनि दिउँ दिउँ लाइन गराउनु पर्ने हुन्छ कि कहिले त्यो चाहिँ अब त्यहाँ उहाँहरूलाई त्यहीँ ल्याउँछौँ नि हामी, हाम्रो बिरामी मान्छेहरू भएको ठाउँमा ल्याउँछौँ होइन।
त्यो चाहिँ कसरी गराउनुहुन्छ हजुर?
बिरामी मान्छेहरूको जस्तो कसैलाई एउटा ग्रुप चाहिएको छ भने बिरामी मान्छेको अर्को ग्रुप हुन्छ होइन, उहाँले पाउनु भयो भने तपाईँले हेल्प गरिदिनु हो कि भनेपछि धेरैले गर्नु पनि हुन्छ है। र सम्झाउनुपर्छ अलिकति, त्यो हामीले सम्झाउनेहरू काउन्सिलिङ भनौँ न होइन, रक्तदाताहरूलाई काउन्सिलिङ गर्ने।
काउन्सिलिङ
अब हामी पनि आफै काउन्सिलिङ हुनुपर्छ, कसरी काउन्सिलिङ गर्ने भन्ने थाहा पाउनुपर्छ कि होइन।
हो त, त्यही त, त्यो हजुर।
रगत हामीले रगत दिने भनेर हामी अलिकति एक्स्ट्रा बिहेभियर बनाउनुपर्छ हामी कर्मचारीहरूले, त्यो ठाउँमा जो जो बस्ने होइन, एक्स्ट्रा बिहेभियर बनाउनुपर्छ। हामी अलिकति फरक मान्छे हो है, हामी बिरामीको यो रक्तदातासँग जोडिया छौँ, बिरामीसँग जोडिया छौँ, हामी फरक हो, अलि हामी नर्मल व्यवहार होइन, एबनर्मल होइन, नर्मल व्यवहार गर्नुपर्छ भन्ने हामीले त्यो हाम्रो प्रेजेन्टेसनमा देखाउन सक्नुपर्छ। अनि प्रेजेन्टेसनमा देखाउन रगत दिने हो भन्दै पनि भएन, रगत दिने कसरी रगत दियो भने के हुन्छ, रक्तदातालाई प्रभाव पार्न सक्नु पऱ्यो कि त्यो हाम्रो बोलीबाट गर्ने त होइन। हामीले अब त्यत्तिकै दिनुहोस् भनेर त हुँदैन, यो यो कारणले यसरी दिनुहोस् भनेपछि दिने त हो नि। यो यहाँसम्म अहिले मैले भने नि, हामी रक्तदान कार्यक्रम सफल हुनुमा कति पहिला त मैले फोन गर्दाखेरि म मेरो बारेमा चेकिङ हुन्थ्यो कि यो मान्छेले बोलाएको छ दिउँ कि नदिउँ भनेर धेरै ठाउँ बुझ्न जानुहुन्थ्यो, उहाँले सोध्नुहुन्थ्यो होइन, ए दियो हुन्छ भनेपछि अहिले अरूलाई अन्त जानु पऱ्यो मलाई सोध्नुहुन्छ मान्छेले, यहाँ दिउँ कि क्या भनेर मैले यो भनौँ न त्यो ठाउँ त भन्दिनँ म कुन कुन ठाउँ होइन, दिउँ कि नदिउँ भनेर होइन, त्यो रगत दिनलाई मैले नदिउँ कि भन्छु, दिनुहोस् न गएर भन्छु होइन।
ए सोध्नुहुन्थ्यो, सोध्नुहुन्छ।
त्यस्तो सुरु सुरुमा सोध्ने पनि हुन्थ्यो होइन। हाम्रो अब अहिले हाम्रो रक्तदाताहरूको यो समाजहरू पनि छन् होइन, उहाँहरू पनि लागिरहनु भएको छ, ब्लड डोनर एसोसिएसनहरू छन्। अब कतिका सामान्य ग्रुपबाट यहाँ सामाजिक सञ्जाल भन्नु होइन, कति सामाजिक सञ्जालले पनि राम्रो सकारात्मक गरिरहेको हुन्छ क्या हजुर।
गरेछ गरेछ अहिले हो।
तर कतिको मैले अब एकजना मान्छेको देखेँ होइन, सामाजिक सञ्जाल उहाँको फेसबुक पेजमा 182-83 जनाले यो रगत चाहियो भनेर पोस्ट गर्नुभएको रहेछ होइन। मलाई त्यो खबर चाहिँ अमेरिकाबाट आयो कि, मेरो त्यहाँ 2-3 जना अमेरिकामा मेरो शुभचिन्तकहरूले यो मान्छेलाई रगत चाहिएर मिलाइदिनुहुन्छ भनेर भाइ दाइ अब भन्नेहरूले फोन गर्नु एउटै बिरामीले, अनि उहाँको पठाइदिनु भयो नम्बर। अनि मैले के भने यहाँ भएको मान्छे मलाई मेरो नम्बर पठाइदिनु भने कि, अनि उहाँको चाहिँ मलाई एउटा दुःख लागेको होइन, उहाँ प्रतिष्ठित मान्छे नै हुनुहुन्छ होला, 183 जनाले सेयर गर्दा एकजना पनि रगतदाता उहाँहरूको सम्पर्कमा आउनु भएन, के कारण होला मलाई आफैलाई त्यो क्युरिसिटी भयो क्या
ए
होइन। त्यो त्यति सेयर गर्दा त 4-5 जना मान्छे आइसक्नु पर्ने।
आइसक्नु पर्ने।
अनि उहाँले विदेशबाट मलाई फोन गरेपछि यो उहाँको लिङ्क पनि पठाइदिनु भयो क्या मलाई। मैले उहाँसँग कनेक्सन त गरेँ, उहाँले फोन गर्नुभयो, मैले रक्तदाता बोलाएर रगत दिएर पठाइदिएँ। नेगेटिभ थियो, कुनै नेगेटिभ थियो, त्यो नाम नभनौँ होइन बिरामीको।
पठाइदिएँ। अनि मलाई चाहिँ साह्रै दुःख लाग्यो चाहिँ त्यो क्षणमा चाहिँ उहाँले ब्लड प्रयोग भयो भएन भन्ने कुरो पनि जानकारी दिनु भएन कि होइन।
ए
अनि उहाँले चाहिँ एउटा मैले चाहिँ प्रयोग भएन भने नि फिर्ता गरिदिनु, कसैले काम लाग्छ भने त्यो जानकारी चाहिँ पाइएन। जसले रगत दिनुभयो त्यो रगत दिने मान्छे कहाँ मैले त्यो खबर पुऱ्याउन सकिनँ क्या। मैले अरू चाहे नि भन्नु, जानकारी पनि दिनु भन्नुभएको थियो। त्यो एउटा मलाई साह्रै दुःख लागेको क्षण चाहिँ अहिले पनि लागिरहेको छ क्या।
ग्याप भयो।
त्यो फलोअप भएन होइन, फलोअप हुनुपर्छ कि। अब मैले खोजेको त थिइनँ, जसले दिनुभयो उहाँले चाहिँ सोध्नु भएको थियो क्या, बिरामीको अवस्था के छ भनेर फोन गर्नुभएको थियो।
सोधिरहनु भएको।
अब मैले सोद्धाखेरि अलिकति अर्कै अर्थ लागेर मैले फोन गरिनँ, त्यो ठाउँबाट फलोअप चाहिँ भएन।
यो दौरानमा चाहिँ धेरै चाहिँ चाहिने ब्लड ग्रुप चाहिँ कुन चाहिँ हुँदो रहेछ? धेरै खोजिने के?
अब काठमाडौँमा त ए पोजिटिभै भन्छन् धेरै होइन, डोनर पनि बिरामी पनि।
ए पोजिटिभ धेरै खोजिन्छ, बिरामी पनि त्यो धेरै
धेरै खोजिने भने त नेगेटिभ रगतहरू हो। आरएच दुर्लभ समूहको चाहिँ रिसिभर पनि कम, डोनर पनि कम हुने हो।
दुर्लभ चाहिँ डोनर पनि कम भयो।
हजुर,
एकजना मान्छेले चाहिँ स्वस्थ मान्छेले रक्तदान चाहिँ आफ्नो जीवनमा कतिचोटि गर्न मिल्छ?
अब 90-90 दिनमा रातो रगत भएको दिनु मिल्छ। अर्को त प्लाज्माहरू एफोरेसिस सिस्टम भन्ने हुन्छ, अहिले त मेसिनबाट झिकेर त्यो चाहिँ महिनामा 2 पटक दिनु मिल्छ, वर्षमा 24 पटकै दिनु मिल्छ,
त्यो चाहिँ महिनामा 2 पटक भनेको उसको जीवनकालमा चाहिँ ऊ निरोगी भयो भने कति?
65 वर्षसम्म दिनु मिल्छ।
65 वर्षमा दिनु मिल्यो।
तर 55 वर्ष अगाडि डोनेसन भएको हुनुपर्छ, 55 अगाडि चाहिँ वर्ष अगाडि रगत दिएको छैन भने दिनु मिल्दैन, फेरि
ए एकैचोटि 56 वर्षतिर म दिन्छु भने नि मिलेन।
मिल्दैन, मिल्दैन, 55 वर्ष अगाडि दिइसकेको हुनुपर्छ।
ए ए त्यसो केही के लजिक?
अनि 45 केजीदेखि बढीले रगत दिनु मिल्छ। अनि 45 केजी दिनेबाट ब्लड कम्पोनेन्टहरू बनाउनु मिल्दैन, प्लेटलेटहरू, प्लाज्माहरू, आरबिसीहरू होइन। त्यो 60 केजी भएकोबाट चाहिँ अहिले हाम्रो त्यो कम्पोनेन्टहरू बनाउँछौँ। त्यसको चाहिँ भोल्युम कम हुन्छ भनेर त्यो 45 केजीको नबनाउने कि, 45 केजीबाट त 350 ml मात्रै झिक्नु मिल्छ, अनि त्यो 60 केजीबाट 450 ml झिक्नु मिल्छ।
ए हजुर हजुर हजुर
त्यसबाट चाहिँ प्लेटलेट, प्लाज्मा, अब एउटा ब्लडबाट तिनवटा बन्छ नि, प्लेटलेट, प्लाज्मा, आरबिसी तिनवटा बन्छ, त्यो 3 जनासम्म दिनु मिल्छ।
हजुरले त यो ब्लड ब्याङ्कमै आफ्नो जीवन समर्पित गर्नुभएको छ। यो ब्लड ब्याङ्क चाहिँ नर्मली ब्याङ्क भनेर चाहिँ अब हामीलाई त्यो पैसा राख्ने ब्याङ्क जस्तो याद आउँछ होइन। हुन त ब्याङ्क भनेर त ब्लड ब्याङ्क हुन्छ, फुड ब्याङ्क अथवा अहिले त कपडा ब्याङ्क पनि भन्छ होइन।
हजुर हो।
जुन चिज आफूसँग बढी छ त्यो लगेर राख्ने, आफूसँग नभए बेला गएर निकाल्ने, त्यसलाई पनि ब्याङ्क भन्छ। त्यो सञ्चालन कसरी हुन्छ ब्लड ब्याङ्क?
पहिला हाम्रो सुरुमा चाहिँ ब्लड ब्याङ्क भन्ने थियो होइन, जस्तो हामीले ब्लड जम्मा गरेपछि पाइन्छ भन्ने थियो। अहिले दान भन्छन् होइन, जस्तो हामीले छोरी दान गरेपछि लिँदैनौँ नि त होइन, दान भनेपछि दानै भयो होइन। अहिले चाहिँ ब्लड ट्रान्सफ्युजन सर्भिस हुन्छ, रक्त सञ्चार सेवा भन्छन्। हामीले ब्लड ब्याङ्क भन्ने त हाम्रो टङबाट हट्दैन कहिले पनि होइन।
ए हजुर
ब्लड ब्याङ्क भन्ने अहिले त्यो चेन्ज भइसक्यो, गाइडलाइनमा पनि परिवर्तन भइसक्यो, सेवामा पनि परिवर्तन भइसक्यो।
ए भइसक्यो हजुर।
भन्दा चाहिँ ब्लड ब्याङ्कै भन्छन् कि मान्छेले बुझिरह्यो, पहिलादेखि बोल्दै सानोदेखि बोले आएको चिज हट्दैन होइन।
भनिन्छ हट्दैन।
पहिला चाहिँ आफूले दिएपछि ब्लड जम्मा गरेर पाएपछि पाइने पनि चलन थियो कि होइन, त्यो दिनुपर्ने थियो।
ए त्यस्तो पनि थियो।
तर अहिले चाहिँ दान भनेपछि दान गरेर चिज के माग्ने भन्ने हुन्छ नि होइन, बरु रक्तदाता लगाएर दिने भन्ने। अहिले रक्त सञ्चार भनेर अहिले भनिन्छ होइन, रक्त सञ्चार सेवा, ब्लड ट्रान्सफ्युजन सर्भिस भनिन्छ। ब्लड ब्याङ्कै चाहिँ भनिन्न। अब हाम्रो बोली त आइहाल्छ नि ब्लड ब्याङ्क भनेर होइन, गरिरहेको चिज त्यही हो।
आउँछ आउँछ त्यही त।
हाम्रो अस्पतालको नाम पहिला प्रसुति गृह थियो, अहिले परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल छ होइन।
छ
हामीले अहिले बोल्दाखेरि प्रसुति गृह भनेर बोल्छौँ कि कहाँ भन्दा प्रसुति गृहमा काम गरिन्छ भनिन्छ नि।
प्रतिगृहै भन्छ। त्यो सञ्चालन चाहिँ कसरी हुन्छ? कहाँ के हुन्छ त्यसको?
हाम्रो रक्त सञ्चार कि रक्त सञ्चार त हाम्रो अस्पतालको त अस्पतालले नै गर्ने हो।
रक्त सञ्चार चाहिँ हजुर।
अब कोही रेड क्रसबाट रेड क्रसले गर्ने हो, हाम्रो नेपाल सरकारकै हो, हामी नेपाल सरकारकै मापदण्ड अनुसार काम गर्छ।
भनेको त्यो अब ब्लड चाहिँ हजुरले बिग्रिन्छ भन्नु भने कति समयसम्म चाहिँ त्यो डोनेसन गरे ब्लड रहन्छ?
ब्लडको अब हामीले रातो ब्लड चाहिँ अब हामीले 35 दिनसम्म हामीले चलाउँछौँ होइन। प्याक्सेलहरू 42 दिनसम्म चलाउँछौँ, प्लाज्माहरू 1 वर्षसम्म चलाउँछौँ, प्लेटलेटहरू 3 देखि 5 दिन चलाउँछौँ होइन। 5 दिनदेखि प्लेटलेटको टाइम सिद्धिन्छ। अब रातो ब्लड पनि अब त्यो 35 दिन र 42 दिनमा हाल्यो भने त खेर गयो नि त, त्यो भएर धेरै कलेक्सन गरिहाल्नुहुन्न भन्नु खोजेको।
ए हो।
जेनजी आन्दोलनमा चाहिँ हामीले गर्दा एक्सपायर हुन्छ भनेर सम्झाउनु पऱ्यो। मलाई त रातभरि फोन आइरहेको थियो, मैले रिक्वेस्ट गरेँ अब तपाईँ दिनै हुन्छ भने म आइदिन्छु, झिकिदिन्छु अनि उहाँले पर्दैन भन्नु भोलिपल्ट आउनुभयो। मेरो नम्बर चाहिँ त्यो ऊ सरकारी उसमा राखेको भएर फोन आइरहेको थियो, दुई तिन दिनसम्म आइरहेको थियो।
यो बाहिरतिर पनि डोनेसन भएको जुन ब्लडहरू हुन्छ त्यो ब्लड सङ्कलनदेखि त्यो बिरामीसँग पुग्ने त्यो प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ त्यो?
अब हामी रक्तदान कार्यक्रम गर्दाखेरि पहिला रक्तदाताहरू ठिक छन् हुनुहुन्छ कि हुनुहुन्न हेर्नु पऱ्यो। वेटदेखि लिएर हेमोग्लोबिनदेखि लिएर होइन, रगतको मात्रादेखि लिएर उहाँको स्वास्थ्य स्थितिदेखि लिएर अब त्यो सङ्क्रमण रोग लागेको मान्छे जिन्दगीभर दिनु हुँदैन, मुटुको रोग लागेको मान्छे यस्ता यस्ता धेरै क्रोनिक रोगहरूको कहिले पनि दिनु मिल्दैन। स्वस्थ मान्छेले चाहिँ दिने हो, स्वस्थ मान्छेले नि रगत दिएको 3 महिनापछि दिने हो होइन, 90 दिनपछि दिने हो। अनि अब उमेर चाहिँ के अरे 18देखि 65सम्म दिने हो। अनि एकपटक नदिएले 56 वर्षसम्म दिनु मिल्यो, 55 अघि दिएको छ भने 56मा दिनु मिल्यो। अनि 60 केजीभन्दा बढीले अघि भने नि कम्पोनेन्टहरू भएको अलिक बढी ब्लड डोनेसन गर्नु मिल्छ। अरू चाहिँ हाम्रो नियमित भइरहेको हुन्छ नि।
त्यो ब्लडमा त्यो कम्पोनेन्टहरू छुट्याउने चाहिँ कारण के हो, खास किन छुट्याइन्छ त्यो?
त्यो कम्पोनेन्ट जस्तो हामीलाई अब प्लेटलेट मात्रै चाहियो भने त हामीले त्यो पुरै प्याकेट हाल्छौँ नि होइन। अब जस्तो हामीले अब घिउ खानु पऱ्यो भने त हामीले दही खाएर भएन होइन। अब त्यो भएर त्यो कम्पोनेन्ट भने यति हुन्छ, यतिको लागि हाम्रो 1% त हुन्छ हाम्रो ब्लडमा प्लेटलेट भने 1% हुन्छ होइन। त्यसको लागि पुरै त्यो यो 100% किन प्रयोग गर्ने भनेर 1%मा प्लाज्माहरू हालेर त्यसलाई मिलाएर 40-50 ml गरेर प्लेटलेट हालिन्छ होइन। अनि अब त्यो हालेपछि त्यसलाई रातो ब्लड त जानु परेन, अनावश्यक परेन नि।
परेन, जे चाहिन्छ त्यो ठ्याक्क
त्यो भएर कम्पोनेन्टहरूको चाहिँ त्यस्तो त्यो चाहिने मात्रै दिने। अब जस्तो अहिले पहिला पहिला त होल ब्लड हालेपछि सबै त्यसैबाट हुन्छ भन्ने त्यो अहिले छैन। रगत कम हुनेलाई प्याक आरबिसी हाल्ने हो, आरबिसी मात्रै हाल्ने हो। अनि त्यो अब फ्याक्टर 8हरू यस्तो प्लाज्माहरू अरू अरू कारणले हाल्ने प्लाज्मै हाल्ने भयो। प्लेटलेट कम हुनेलाई प्लेटलेट हाल्ने, जस्तो डेङ्गुमा प्लेटलेट धेरै चलेको हुन्छ होइन, प्लेटलेट हाल्ने प्लेटलेटै हाल्नु।
यो चाहिँ प्याटर्न हेर्दाखेरि चाहिँ कुन बेलामा चाहिँ ब्लड एकदम सर्टेज हुन्छ होइन, अनि कुन बेलामा चाहिँ फेरि धेरै जम्मा भएर बसिरहेको हुन्छ, नजिकौँ अब भइसक्यो भन्ने?
यो चाहिँ तपाईँको यो दसैँ तिहार होइन, पुस महिना यस्तो माघ महिना
त्यो के कारणले त्यस्तो हुँदो रहेछ, कम भने त्यो बेलामा चाहिँ
त्यो बेला चाहिँ अलि अहिलेसम्म देखेको दसैँ तिहारमा त सधैँ कम हुन्छ सधैँ।
सधैँ? ए, त्यो बेला के कारणले त्यसो हुँदो रहेछ?
अब चाडबाडले हो कि अब काठमाडौँ बाहिर गएर हो कि अब काठमाडौँ कन्सेप्टमा होइन। अनि अब चाडबाडमा खाने पनि अब त्यो के अरे सेवन गरे जथाभावी सेवन गरेपछि रगत झिक्नु पनि मिल्दैन होइन।
ए,
चाडपर्वमा हाम्रो काठमाडौँमा छ नि अल्कोहल प्रयोग गरिन्छ होइन, त्यस्तो पनि कारण होला होइन।
गरिन्छ गरिन्छ।
चाडपर्वले कहाँ पुगिरहेको मान्छे आएर दिन पनि नभए होला। अनि अब रक्तदान चाहिँ हाम्रो कस्तो छ भने एकै दिन गर्ने टन्न गर्ने विचार नगर्ने कारणले पनि हो क्या।
ए
हामी रक्तदान अब शनिबार भयो भने 20-25वटा क्याम्प भइरहेको हुन्छ होइन, अनि बिचमा हुँदैन।
ए
अनि त्यसलाई चाहिँ अलिक मिलाएर गऱ्यो भने हाम्रो रगतको अभाव पनि हुँदैन।
ए भनेको जसरी त्यो रक्तदानको क्याम्पहरू जुन तरिकाले भइरहेछ त्यसले पनि इन्फ्लो भनौँ न, ए त्यसलाई असर गर्यो स्टकलाई
गर्छ गर्छ। त्यो कहिलेकाहीँ त त्यो रगत एक्सपायर हुन सक्छ नि होइन।
धेरै आएर
रगतै प्रयोग भएन भने त फाल्ने भए त के छ विकल्प होइन।
त्यो पनि छ
अब जबरजस्ती प्रयोग गर्नु पनि भएन, कहिलेकाहीँ त्यस्तो नि हुन्छ,
भएन। त्यो केसहरू त्यो कतिको हुन्छ ओभरअल के देशैभरिको चाहिँ अब रेट खेर गइरहेको हुन्छ?
अलिअलि त हुन्छ, देशभरि अलिअलि त भइहाल्छ नि, एक्सपायर हुनसक्छ अलिअलि। किनभने त्यो हाम्रो कोल्ड चेन मेन्टेन भन्छ, अहिले यहाँले रक्तदान कार्यक्रम भन्नुहुन्थ्यो, हामीले कोल्ड चेन मेन्टेन गर्नु सबभन्दा तापक्रमलाई मेन्टेन गर्न सक्नुपर्छ क्या रगतको होइन। रगत तापक्रम मेन्टेन गरेर रक्तदानदेखि भेन टु भेन भन्छ नि, रगत झिकेदेखि दिनेसम्म हामीले कोल्ड चेन मेन्टेन गर्नुपर्छ। जस्तो हाम्रो हस्पिटलमा यहाँ आउनु पनि देख्नुहुन्छ, हामीले बिरामीलाई लाने भए मात्रै दिन्छौँ, हाम्रो रजिस्टर हुन्छ लेखेर दिन्छौँ, नलाने भए हामीले रगतै दिँदैनौँ। त्यही बिरामी त त्यही ब्लड ब्याङ्क नजिक नजिक त हुन्छ नि, 1-2 मिनटको फरकमा हुने त हो नि। त्यो भएर लेखेर त्यो रगत झिकेदेखि हाल्नेसम्मको चाहिँ कोल्ड चेन मेन्टेन गर्नुपर्छ, गुणस्तरीय नै हुन्छ त्यस्तो गऱ्यो भने।
हजुरको यो लगभग 36 वर्षको यात्रामा चाहिँ होइन एकदम धेरै चुनौती फेस चाहिँ कहिले गर्नु पर्यो?
यो बिचबिचमा धेरैपल्ट भएको छ होइन। अब कहिलेकाहीँ याद आउने छ, कहिलेकाहीँ अब जागिरै छोडौँ जस्तो पनि अवस्था निकाल्छन् मान्छेले होइन।
यसो ठ्याक्क सबभन्दा बढी एकदमै याद आउने चाहिँ?
काम गर्दै जाँदा अब स्वाभिमानको कारणले अब झुकेर बस्न पनि मन लाग्दैन, मान्छे हो होइन, मान्छे कतै अब जन्मजातै असन्तोकी हुन्छन् नि।
लाग्दैन।
अनि त्यो कारणले एक दुईपल्ट भएको छ, मलाई नि छोडौँ छोडौँ लागेको पनि छ होइन। कि अब बिरामीको काम गर्दा गर्दै हरेकतिरबाट हडल हुन थाल्यो भने हामी त बिरामीको काम गर्ने नि त, आफूले केही गल्ती गऱ्यो भने त कसैले छोड्दैनन् भन्ने थाहा छ नि। बिरामीकै गुणस्तरीय काम गरौँ, बिरामीलाई नै सेवा गरौँ भन्दाखेरि केही केही कहिलेकाहीँ त्यस्तो के अरे कम्प्लिकेसनहरू आउँछ। कम्प्लिकेसन समाधान गर्ने निकायबाट नगरिदिँदाखेरि त्यो समस्या त छ। दुई तिनपल्ट मैले पनि छोड्न नै खोजिरहेको थिएँ, गत 5 वर्ष अगाडि पनि छोड्न खोजिरहेको थिएँ होइन। अनि अब अहिलेको अर्को निर्देशकज्यू, अब उहाँको पहलले म कमब्याक पनि पाएँ होइन। नत्र म त
त्यो कन्फ्लिक्ट के थियो अलिकति सेयर गर्नु मिल्छ?
त्यो चाहिँ अब सबै सेयर चाहिँ नगरौँ होइन। त्यो चाहिँ कन्फ्लिक्ट के छ भने बिरामीलाई नै सेवा गर्ने विषयमै थियो कि बिरामी सेवा गर्दाखेरि अलिकति राम्रो बिहेभियर भएको मान्छे चाहियो भन्ने कुरा थियो कि। बिरामीलाई त बिहेभियर राम्रो भएको चाहियो, मान्छेको चाहियो नि त हामीले होइन। हामीसँग काम गर्ने मान्छे त खट्ने मान्छे चाहियो, राजनीति गर्ने भन्दा पनि खट्ने मान्छे चाहियो।
चाहियो।
राजनीति गर्ने नि घर घर गर्ने, अफिसको टाइम 5 बजी सिद्धिएपछि गर्ने, कति बेला गर्ने गरेकै हुन्छन् नि होइन। अनि त्यहाँभित्र राजनीति गर्ने, त्यहाँभित्र कसरी अस्पताल राम्रो बनाउने, त्यो बिरामीलाई राम्रो उपचार गर्ने, हाम्रो साइडबाट गर्ने भन्ने चिजहरूलाई चाहिँ हेर्न नसकेको जस्तो लागेको भएर अनि त्यो चिजहरूमा चाहिँ अलिकति हडलै भएको थियो म माथि। अब फेरि मैले अब हडल भने अब त्यस्तो त होइन होइन,
जस्तो इमान्दार भएर काम गर्दाखेरि पनि समस्या आउँदो रहेछ।
समस्या आउँछ, धेरै आउँछ।
के आउँदो रहेछ, यो किन इमान्दार भयो, यसले केही लाभ लिइरहेछ भन्ने हुन्छ अथवा यो इमान्दार भएको कारण?
होइन, त्यो लाभले होइन कि अब जस्तो हाम्रो नियुक्ति प्रक्रिया नै त्यस्तो छ नि त, चिनजान भएको मान्छे जागिर खाइहाल्न पाउने होइन, होइन प्रक्रिया नै त्यस्तो छ नि त।
ए त्यस्तो छ।
अनि प्रतिस्पर्धा गऱ्यो भने त राम्रो मान्छे आउँछन् नि। अब त प्रतिस्पर्धाको कन्सेप्ट सरकारले निकालेर अहिले त यत्रो आन्दोलन भयो नि देशमा, त्यो असन्तुष्टि भएको पनि यही कारण त हो नि। अनि मेरो भनाइ चाहिँ के भने जुन ठाउँमा हामी सेवा गर्छौँ त्यो प्रतिस्पर्धा हुनु पऱ्यो कि, कमाउनु भनेर आएको ठाउँ होइन नि त्यो होइन। म यहाँको स्टुडियो, यो स्टुडियोमा के भन्छु भने मबाट मैले जानी जानी गरेको छ भने मेरो त्यहाँबाट आउने सेवा सुविधा पनि म त्याग्छु कि, म त्याग्न सक्ने क्षमता छ कि मेरो। मैले अस्पतालमा पनि भन्छु क्या, मेरोबाट मैले जानेर गल्ती गरेँ भने नजान्दै गल्ती हुन्छ, मान्छे हो नि म आखिरी होइन, नजान्दै गल्ती हुन्छ, पर्फेक्ट त म पनि होइन क्या, मान्छे कहिल्यै पर्फेक्ट हुँदैन होइन। तर मैले जति गर्छु बिरामीलाई सेवामा गर्छु कि, त्यो बिरामीलाई हानि हुने कामै मैले गर्न जानेको छैन कि, सिकेकै छैन त्यस्तो चिजहरू। त्यो भएर यस्ता चिजहरू एक दुईपल्ट जिन्दगीमा आए होइन। अब अहिलेसम्म ठिकै छ, नर्मलै छु, काम गरिरहेको छु।
त्यो चुनौती आउनुको चाहिँ कारण चाहिँ अब के के हुनसक्छ भने कोहीले चाहिँ अब कोहीले राम्रो गरिरहेछ भने त्यो राम्रो पनि देखिन नसक्ने जस्तो पनि हुन्छ नि त होइन?
हो, त्यो पनि हो होइन, त्यो पनि हो। त त्यसमा चाहिँ नराम्रो मान्छे भिडाइदिएपछि त सिद्धिहाल्यो नि, नराम्रो मान्छे भिडाइदिएपछि त अनि गर्नु नै बोक्नु पनि टोक्नु हुन्छ नि त होइन।
अथवा ए भनेको टिममा नराम्रो मान्छे भिडाइदियो। ओ ओ
अनि त्यो चिज चाहिँ हामीले सुधार गर्नु, निकायले सुधार गर्न नसक्ने होइन, त्यसलाई त्यसैको पछि लाग्ने होइन।
अँ
अहिले हिजो प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, मलाई त्यो खुब मन पऱ्यो कि हामी अर्कोपल्ट यो एजेन्डा लिएर आउँदैनौँ भन्नुभयो नि, त्यो एजेन्डा मैले भरे पर्सिपल्ट बोक्नु नपरोस् न कसैले पनि, मेरो ठाउँमा अरू पनि पीडित मान्छे होला नि, हिँड्न नपरोस् न, हामीले झन् अझ क्वालिटीको सेवा दिनु पाइयो न।
एउटै एउटै कुरा बोकेर चाहिँ कति समय
यस चिजहरूले चाहिँ पक्कै पनि केही हाम्रो निकायहरूमा अब त अहिले त त्यस्तो छैन होइन। अहिले त हामीले सरकारमा गयौँ भने सबै सुनवाई भइहाल्छ, त्यस्तो छैन। केही अब समय त्यस्ता थिए होलान्, थिए पनि समय होइन। सबैलाई नेपाली जनतालाई थाहा भएकै कुरा हो नि यो त, सबै सहज सबै ठाउँ सहज काहीँ पनि थिएन नि। अब अहिले त दायाँ बायाँ गर्नु पाइन्न भन्ने बुझाएको छ नि कर्मचारीहरूले पनि, त्यो अनुसरण गर्नुपर्छ।
एकदम एकदम एकदम।
त्यो चिज बोल्दाखेरि डराउनु पनि पर्दैन, आफू गल्ती गरेन भने त्यो सामाजिक सञ्जालमा होस् जहाँ पनि, म सामाजिक सञ्जालमा स्पष्ट लेख्छु, आफ्नो लागेको कुरो लेख्छु, यहाँहरूले पनि हेर्नुहुन्छ होला होइन, होइन
मैले त्यही हेरेर चाहिँ हजुरको भनेको कि एक खालको काममा पनि प्रेसर थियो होला अथवा चाहिँ उनीहरूले अपेक्षा गर्थ्यो होला यो झुक्दियोस् होइन, अपेक्षा गर्थ्यो होला।
हजुर हो होइन। मैले झुक्ने भनेको त म झुकेँ भने त बिरामीले सेवा पाउँदैन नि त। म त्यो ठाउँमा कि मैले पद छोडेर छुट्टै बस्नु पऱ्यो होइन। मैले यो पद लिएर मैले लाभ पनि लिएको छैन, मेरो एक रुपियाँ पनि मैले फाइदा लिएको छैन, मैले भत्ता पनि खाएको छैन होइन। बिरामीको उल्टो सेवा गरिरहेको छु नि, थप आफ्नो जिम्मेवारबाट पनि बढी गएर मैले काम गरेको छु। अब म्यानर प्रयोग गरेर भनौँ न, यसलाई डेडिकेसन भन्छ नि नेपालीमा, अब समर्पण भन्छन् होइन, त्यो समर्पण गरेरै गरेको छु कि मैले। यो पाटोमा चाहिँ म एकदम कहाँ गएर भन्नुपर्छ, कुन ठाउँ भन्नुपर्छ, त्यो ठाउँमा गएर बोल्न सक्छु कि म, यो आफूले गरेको चिजहरू सही छ भन्न सक्छु कि म। नजान्दै गल्ती भएको भने त क्षमा पनि माग्छु, कुन ठाउँमा बसेर माग्नुपर्छ होइन। मान्छेबाट नजान्दै गल्ती पनि हुन्छ, तर जानेर गर्दिनँ कि म गल्ती।
यस सरकारी चाहिँ जुनसुकै सेवा लिनु जाँदाखेरि त्यो सरकारी कर्मचारीहरू मान्छेहरूलाई केही भन्नु पऱ्यो, केही जानकारी निकाल्नु पऱ्यो, सोध्नु पऱ्यो भने त्यो बोलेको पनि पैसा तिर्नु पर्ला जस्तो हुन्छ क्या
त्यो ट्रेन थियो, अब अहिले छैन त्यो, अब अहिले परिवार, अब त्यो अस्ति भदौको आन्दोलनबाट त्यो सिद्धिसक्यो, सकिसक्यो, त्यो काहीँ पनि छैन जस्तो लाग्छ मलाई अहिले।
नर्मली त्यो होइन, त्यो सकिसक्यो त्यो च्याप्टर होइन। ओके, अनि
त कसैले अझै पनि त्यो गर्छन् भने त्यो चाहिँ नराम्रो हो, तिनीहरूले दुःखको दिन नराम्रोसँग भोग्नुपर्छ कि।
भोग्नुपर्छ।
त्यो निकायलाई जुन साथ दिने निकाय छ नि, त्यो गर्ने मान्छे त गर्यो, साथ दिने निकायलाई चाहिँ नराम्रो सबक सिकाउँछन्, सरकारले सिकाउनु छन् क्या।
त्यही त। अब यो भदौ 23 पछाडि त सुध्रिने, सुध्राइयो, जबरजस्ती उनीहरूलाई एउटा ट्रेनै लिएर आयो अथवा पुस्तान्तरण पनि भयो होइन, जस्तो कर्मचारीहरू पनि एक खालको रिटायर भयो, अनि नयाँ जेन्जीवाला चाहिँ कर्मचारीहरू पनि आएछ नि त।
हजुर हो,
तर त्यो हजुरको चाहिँ प्याटर्न हेऱ्यो भने त्यो आफूले बढी गर्ने के भयो भनेर सोधी सोधिकन कोही चाहिँ यस्तो हुन्छ कि हजुर भनेर सोध्नु जाँदाखेरि बोल्दाखेरि पैसा तिर्नुपर्छ जस्तो केही इन्फर्मेसन मरिकाटे नदिने होइन, आफै बुझ्नुहोस् भनेर भन्ने, पढ्नुहोस् भनेर भन्ने होइन। अनि हजुर चाहिँ कसको अनुहारमा चाहिँ मलिनपन देख्यो, त्यो मान्छेलाई दुःख परेको छ भने आफै गएर सोध्नु पनि त हजुरले होइन।
हजुर।
त्यो एटिट्युड चाहिँ कसरी विकास भयो, के के? हजुर।
यो चाहिँ त्यहाँ बस्दा बस्दै बिरामीको पीडाले नै भएको हो त्यो खास। मैले अघि मेरो आमाको पनि भनेँ होइन, बिरामीको पीडाले नै हो कि त्यो ममा त्यो म एकदम उच्च मानवता पैदा भएको चाहिँ बिरामीको पीडाले हो कि, हाम्रो कारणले बिरामीलाई अझ दुःख नहोस् भनेर हो कि खास। अनि हामी त्यहाँ काम गर्न हामी त तलब पनि पाएको छौँ नि, घर खर्च पनि पाइरहेको छौँ, परिवार पालिरहेको छौँ होइन।
ऊ अलिअलि पीडित छ।
भने जस्तो न तलब नहोला, तलब त्यो हामी चित्त नबुझेर त्यहाँ काम गर्दैन थियौँ नि, अन्त जान्थ्यौँ नि होइन। सेटिस्फ्याक्सन हुनु पऱ्यो कि हामी सबै चिजमा असन्तोष गऱ्यो भने त हुँदै हुँदैन।
हुँदैन, हुँदैन।
त्यो चिजबाट मलाई खुसी छ नि त होइन, त्यो मैले करोड पाएर खुसी हुन्न नि त।
हुँदैन।
त्यो चिजबाट मलाई आनन्द निन्द्रा लाग्छ, स्लिपिङ ट्याब्लेट खानु पर्दैन होइन, आनन्द टाइममा निदाउने, टाइममा बिउजिने हुन्छ होइन।
पर्दैन।
मेरो एउटा कुरो के हो यहाँले बुझ्नु होला भने हाम्रो अस्पतालमा जब इमर्जेन्सी रगतको आवश्यकता छ डक्टरले मलाई नै फोन गर्नुहुन्छ। अहिले आज यहाँ स्टुडियोमा एकछिन मोबाइल अफ गरेँ, एकछिनमा मेसेज आइरहेको हुन्छ होइन, त्यसको लागि मैले अब हस्पिटलमा भनेर पनि आएको छु, म एकछिन स्टुडियोमा हुन्छु भनेर आएको छु। त्यो बिरामीलाई चाहिँ त्यो काम गर्दा एकदम आनन्द पनि आउँछ मलाई एकदम खुसी पनि लाग्छ होइन, आनन्द लाग्छ, त्यो चाहिँ संसारै जित्या जस्तो लाग्छ, फिल हुन्छ होइन।
खुसी पनि लाग्छ। त्यो कुनै कुनै पैसाले रकमले किन्न सकिँदैन।
त्यो चाहिँ हजुर रकमले किन्न सकिन्न। अब यस्तो काम गर्दा रकम पनि दिन्छु भन्ने मान्छे नै आउनुहुन्थ्यो पहिला पहिला होइन, अहिले पनि भन्ने हुन्छन् होइन।
ए
मैले चाहिँ के भन्छु, तपाईँलाई बरु हामी आफ्नो तलबबाट केही गर्ने सेवा गर्न सक्छौँ, त्यस्तो काम चाहिँ मैले जानेको छैन, मेरो सिकेको पनि छैन भन्छु क्या मैले। मान्छेले अब त्यो नेगेटिभ हिसाबले पनि होइन, केही गरेपछि गरौँ भन्ने भावना हुन्छ नि हाम्रो कल्चर।
उसले धन्यवादै व्यक्त गरेर गर्नु खोज्या।
हजुर, अनि त्यस्तो चाहिँ होइन भन्छु होइन। अब अलि टाढै त्यो मामला चाहिँ म टाढै छु क्या, यस्तो नचाहिने लक्कन छप्पन मामला चाहिँ टाढै छु क्या। त्यो भएको भए अहिले म यहाँ तपाईँ यहाँहरूको स्टुडियोमा पनि आउँदैन थियो होला होइन, मेरो बारेमा नराम्रो छापिसकेको थियो होला बजारमा होइन। म आफू एकदम अब म त्यो काममा चाहिँ एग्रेसिभै भएर काम गर्छु कि म।
न त्यही त, सरकारी कर्मचारी भन्ने बित्तिकै एउटा अर्को चाहिँ ए सरकारी कर्मचारी भन्ने बित्तिकै ए यो भ्रष्टाचारी रहेछ भन्ने त्यो पनि
हो, त्यो समयले चाहिँ हामीले ज्ञान, हामीले कस्तो शिक्षा लिएका छौँ, हामीले हुर्काउँदै जाँदा के के हामीलाई आवश्यक पऱ्यो होइन।
त्यो अगाडि सरकारी
अब त्यो आवश्यकताहरू हामीलाई दुःख थियो पहिला हाम्रो गाउँ भक्तपुर होइन, हामी जुत्ता खोलेर आउनु पर्थ्यो। अहिले हाम्रो गाउँको सम्पत्तिहरू त्यो सयौँ गुणा वृद्धि भएर बढेको छ कि सहरको मान्छे हाम्रो गाउँमा छिरेका छन् होइन।
छिरेको छन्।
हामी अहिले गरिब, त्यो सम्पत्तिले गरिब छैनौँ क्या, त त्यो दिन हामी गरिबै थियौँ क्या, हामी गाउँमा पहिले बस्दाखेरि जुत्ता खोलेर हिँड्दाखेरि होइन। अहिले सम्पत्तिले हामी गरिब छैन, हामी धनी नै छौँ। धनी भनेर त्यो सबै बेचेर मोज गर्नु त भएन नि त होइन।
भएन भएन।
हामी दुःखको दिनलाई पनि सम्झेर त्यो सबै हामीले रियलाइज गरेर बस्नुपर्छ त्यो चिजहरू। त्यो समय आउँछ सबैको भन्न खोजेको भने।
इमान्दार भएर सरकारी सेवा गर्न कतिको सजिलो छ?
सजिलो त छैन होइन, तर त्यो इमान्दार भएपछि कसैले चलाउनु चाहिँ सक्दै सक्दैन, कुनै हालतमा चलाउन सक्दैन। त्यो म आफै एउटा उदाहरण हो होइन, म आफै हो, म एकदम मेरो स्ट्रगल फेजदेखि अहिलेसम्म धेरै सङ्घर्ष गरेँ मैले। आफ्नो लागि त हजुर भनेर त म धेरै माथि पुगिसकेको थिएँ कि होइन। म आफ्नो लागि कहिले पनि हजुर भन्ने, बिरामीको लागि मैले हजुर भन्ने ठाउँमा हजुर भन्छु, सबैतिर हजुर भन्दा पनि भन्दिनँ। बिरामीले सुखको लागि कहाँ भन्नुपर्छ त्यो ठाउँ भन्छु। अब आफ्नो ठाउँबाट मैले एउटा बिरामी बचाउन सकेँ भने मेरो लागि त्यो ठुलो ऊ हो, एचिभमेन्ट हो क्या मेरो आफ्नो व्यक्तिगत जीवनमा क्या होइन। एउटा बिरामीको लागि पनि मैले केही गरेँ भने, सबैलाई गर्न नसके पनि एउटालाई गरेँ भने ठुलो भन्ने मलाई लाग्छ क्या त्यो जीवनमा।
नर्मली त्यो हजुरले जे गरिरहनु भएको छ अघि पनि भन्नु, जब डिस्क्रिप्सनमा जे दिएको छ त्यो ड्युटी गरे होइन।
हजुर, ड्युटी गरे हो त्यो, अलिक बढी गरेँ होला होइन, ड्युटी गरे हो।
त्यो त्यही म त्यहीँ आउँदैछु, त्यो ड्युटीलाई ओनरसिप लिएर होइन, कुनै आफ्नो प्राइभेट काम जस्तो ओनरसिप लिएर त्यो ड्युटीमा सीमित नभएर एउटा मिसन, मान्छेको ज्यान बचाउने भनेर मिसनमा कन्भर्ट भयो होइन।
हजुर हजुर,
त्यो चाहिँ कसरी भयो?
त्यो चाहिँ मिसन भन्ने मैले त्यहीँभित्रको बिरामीको पीडा अनि अर्को यो हेमोडायलिसिसको, क्यान्सरको होइन, केमोथेरापी। मैले आमाको त मलाई थाहा नै भएन, त्यस्तो केमो लगाएको मलाई नै थाहा जानकारी भएन। अहिलेको अवस्था हेरेँ मैले होइन, अब उहाँहरू कति समस्यामा हुन्छ होइन, क्यान्सर हस्पिटलहरू धेरै छन् नि नेपालमा, काठमाडौँमा पनि धेरै छन् नि, त्यो रगत नभएर भौतारिने होइन, किडनी डायलिसिसको। अनि मैले आफ्नै सामाजिक सञ्जालमा लेख्छु क्या, हेमोडायलिसिस गर्ने अनि के अरे क्यान्सरको उपचारार्थ केमो लाउने बिरामीहरूलाई आवश्यक पऱ्यो सम्झिनुहोस्, हामी पनि सम्भावनाको वाहक हुनेछ भनेर मैले राखेको हुन्छु कि सामाजिक सञ्जालमा। कति त्यो हेरेर नै आउनुहुन्छ अनि मलाई सोध्नुहुन्छ, मैले छैन भनिदिन्छु होइन। अनि डायलिसिसको बिरामी भनेपछि बोलाइदिन्छु क्या मान्छे, अन्त मान्छे बोलाएर गरिदिन्छ। अब नभएकोलाई त छैन भन्ने, हेमोडायलिसिस गर्ने बिरामी भन्नुहुन्छ फोन गर्ने मान्छेले मलाई होइन, अनि कहाँबाट पाउनु, यहाँबाट, अनि डोनर बोलाएर नि हामी गरिदिन्छौँ क्या। त्यो प्रायोरिटीमा चाहिँ के के राख्नुपर्छ भने हामीले अध्ययन गर्दै जानुपर्छ, कुन कुन प्रायोरिटीलाई गरेर कुन कुन पीडामा छन् बिरामी होइन। अब हेमोडायलिसिस
त्यो सबै फोन सोन गर्ने, घुमाउने, म्यानेजमेन्ट गरिदिने त त्यो हजुरको अप्सनल कुरा हो नि त, चोइसको कुरा हो नि त।
हजुर चोइसकै कुरा
गरे पनि हुन्छ, हजुर मलाई थाहा छैन यहाँ त छैन भन्ने पनि भयो।
हो। त्यो कारणले पनि अब मलाई अलिक बढी सबैले पीडित ठाउँबाट प्राथमिकतामा राखे मलाई, पीडित पक्षबाट यो कारण पनि हो क्या।
त्यहाँ गइसकेपछि समाधान हुन निस्किन्छ भने।
मैले चाहिँ आफ्नै टेलिफोन पहिला त धेरै खर्च लाग्थ्यो नि, 7-8 हजारमा खर्च लाग्थ्यो महिनाको होइन, आफ्नै पैसा हाल्थेँ म। अहिले त प्याकेज सिस्टम हुन्छ होइन। अब यहाँ अहिले भाइबर नचलाए अर्को मान्छे रिसाउने, मेसेन्जर नचलाए अर्को रिसाउने होइन, अनि त्यहाँ कागज पठाइदिनुहुन्छ, यो खोजिदिनु भन्नुहुन्छ होइन। त्यसमा पक्कै पनि छ, तर अहिले त त्यस्तो दूरसञ्चारको पैसा धेरै लाग्दैन, प्याकेजमा हालेपछि सामान्य 1000-1500ले एक महिना मजाले टर्छ।
मजाले टर्छ,
पहिला त 7-8 हजारै खर्च हुन्थ्यो क्या, मिनेट मिनेटमा पैसा लाग्ने होइन।
खर्च हुन्थ्यो, त्यही पनि गर्नु।
अब कोही होल्डमा बस्नुपर्ने हुने धेरै खर्च लाग्थ्यो। त्यो मैले अस्पतालबाट 1 रुपियाँ पनि मागेन अहिलेसम्म। एक दुईजना डाइरेक्टरले दिन्छु भन्नुभएको थियो, उहाँले त्यो प्याकेज ल्याइदिन्छु भन्नुभएको थियो, ल्याइदिनु पनि भएन। मैले माग्न चाहिँ गइनँ कि, माग्न गएन, पुगेकै छ अहिलेसम्म होइन। त्यो 1000 1500 2000 खर्च गरेर किन नोक्सान छ र। त्यो बेला चाहिँ धेरै 5-6 हजार खर्च हुन्थ्यो पहिला, अहिले त हुँदैन त्यस्तो।
हुँदैन।
अहिले अब हाम्रो एनटिसीले पनि अब बहुत प्याकेजहरू ल्याएको छ नि त, प्रयोग गऱ्यो भने अनलिमिटेडहरू, डाटाहरू, भोइस कलहरू होइन, धेरै चल्छ नि त।
हो, हुन त अहिले त्यो सरकारी सेवामा सरकारी कर्मचारीहरूको एटिट्युड पहिलाको भन्दा चेन्ज भएको छ, अलिकति सेवा गरौँ भन्ने हिसाबले काम गर्नुभएको छ होइन। हजुरले जुन तरिकाले गर्नुभएको छ, जुन तरिकाले ओनरसिप डेडिकेसन ले काम गर्नुभएको छ, सबै नेपालको सरकारी कर्मचारी अथवा चाहिँ अरू प्राइभेट कम्पनीको पनि कर्मचारीहरूले त्यो काम गर्यो भने चाहिँ नेपाल कस्तो बन्थ्यो होला?
यो नेपालभन्दा पनि म आफ्नो सेक्टरको भनौँ, नेपाल त राम्रै बनिहाल्छ होइन, अब बन्छ पनि होला सायद, अब जुन जुन बिग्रिएको छ बन्दैछन् होइन, त्यो प्वालहरू टालिँदैछन् होला होइन।
बनिहाल्छ।
म त्यतातिर नजाउँ, राजनीतिक कुरातिर नजाउँ होइन। हाम्रो जुन रक्त सञ्चार सेवामा चाहिँ यो एउटा हरेक अस्पतालमा एउटा कोअर्डिनेटरहरू हुनुपर्छ क्या, यो रगतको व्यवस्थापनको लागि। अब म नाम भन्दिनँ, हजुर हिँड्नु होला भोलि 2-3 जना टोली लिएर हरेक हस्पिटल हिँड्नु होला।
पुरै ओनरसिप लिने खालको।
त्यो भाँडा बोकेर मान्छे कहाँ जाने हो, रगतको भाँडा बोकेर हिँड्ने चाहिँ कता हो, कुन ठाउँमा पाउने हो रगत उहाँले?
त्यही त्यही त्यही।
अनि होइन कहाँको मान्छे यहाँ पहिला त यहाँ उता साँखुबाट त्यो बुट लाएर आउनुहुन्थ्यो हाम्रो हस्पिटलसम्म भनौँ न, त्यो बाटो बन्दै थियो 4-5 वर्ष अगाडि, यहाँलाई पनि थाहा होला। अनि त्यो यहाँ आउनुहुन्थ्यो, त्यो रगत भएन भने अन्त पठाइदिनु पर्थ्यो मैले, त्यो उहाँलाई थाहा नै हुँदैन क्या। त्यहाँको सम्बन्धित अस्पतालको एउटा कोही फोकल पर्सन हुन्छ नि त, सूचना अधिकारी हुन्छ नि, तोकेका छन् नि त, उहाँहरूले चाहिँ रगतको व्यवस्थापन चाहिँ गरिदिनुपर्छ क्या। यहाँहरू सञ्चार माध्यमहरूलाई म अनुरोध गर्छु होइन, मैले पहिला टेलिभिजनहरूमा पनि भन्थेँ यस्तो कुराहरू, अनलाइन खबरहरूमा त्यो कोअर्डिनेट चाहिँ गरिदिनुपर्छ क्या। अब बिरामी मान्छे भनेको त्यो पीडामा भयो, जतिसुकै पढ्यो जतिसुकै धनीमानी भयो त्यहाँ कङ्गाल हुन्छ कि, मन कङ्गाल हुन्छ क्या हस्पिटल गएपछि। त्यो पीडाले हामीलाई चाहिँ कङ्गाल बनाइसकेको हुन्छ कि, हामी त्यो बुद्धि नै हाम्रो हुँदैन क्या त्यहाँ। हामी बिरामी कसरी उ गर्ने भन्दैन मात्रै बुद्धि हुन्छ हाम्रो, त्यो पढाएर हामीले त्यो हस्पिटल गेटमा गएपछि बिर्सिसकेका हुन्छौँ क्या हामी, त्यो ले माइन जस्तो हुन्छ क्या।
बिर्सिसकेको।
म आफै नै अर्को सेक्टरमा गयो भने हुन्छु कि ले माइन जस्तो, थाहा हुँदैन, कुरेर बस्नु पऱ्यो होइन।
त्यो बेला उसको ज्ञानले काम गर्दैन, उसको त्यो।
ऊ ज्ञानले काम गर्दैन क्या, त्यो बिरामी बचाउन मात्रै लागेको हुन्छ, जति खर्च होस् जे होस् त्यो मतलब हुँदैन होइन। त्यो चाहिँ अस्पतालको सबै निकायहरूले ध्यान दिएर एउटा कोअर्डिनेसन गरिदिनुपर्छ भनेर म अनुरोध पनि गर्छु क्या यहाँहरूको यो माध्यमबाट होइन। कोअर्डिनेट गरिदिनु पनि पर्छ। आज यहाँ हामीले अर्कोलाई गऱ्यौँ भने हामीलाई अर्को गर्ने मान्छे धेरै भेटिन्छन् क्या। म अहिले त्यो अघिको इन्सिडेन्ट भनेँ नि, त्यो बेला मेरो लागि धेरै मान्छे आउनुभएको थियो, मैले कसैलाई पनि प्रयोग चाहिँ गरिनँ है। म अब आफूलाई समस्या परेर बिदा बसेँ, त्यो समाधान त्यही निकायबाट भएपछि होइन। तर धेरै मान्छे आउनुभएको थियो, तपाईँलाई के पऱ्यो भने गर्छौँ है भनेर, तपाईँ नडराउनु भनेर आउनुभएको थियो कि।
ए हजुर हजुर।
मैले त्यो प्लेटफर्म प्रयोग गरिनँ कि, म आफ्नै मन जितेर मैले कुनै दिन तिनीहरूको मन फर्केलान् भन्ने हिसाबले गरेँ होइन। तर राम्रो साँचो मनले काम गऱ्यो भने गन्तव्यमा पुगिन्छ पनि, बिरामीलाई पनि सेवा हुन्छ। अब अहिलेसम्म सरस्वतीले साथ दिनुभएको छ, सकिया छ भनौँ होइन।
सकिया छ।
आफूलाई कसैले भने अनुरोध गरेको कुरो पुऱ्याउन सकिएको छ। यो मेरो जीवनको सौभाग्य नै हो क्या यो चिज।
त्यो हजुर आफैले गरे जस्तो लाग्छ कि अथवा एउटा हुन्छ नि प्रारब्ध, डेस्टिनी, भाग्य, त्यो के चिजले साथ पनि दिएको छ?
यो सबैले साथ दिएको छ, सबैले साथ दिएको छ।
साथ दिएको
भाग्यले त नभनौँ होइन, आफ्नो कर्म अनि आफूलाई विश्वास गर्ने साथीभाइहरू जुन बनाएँ नि मैले, म थोरै सङ्गत गर्छु, धेरै गर्दिनँ, ठिक्क गर्छु।
कर्म।
फेरि अहिले धेरै राम्रो भन्यो भने भोलि नराम्रो भन्नु हुँदैन होइन, ठिक्क गर्छु। फेरि चोइसमा राख्नु पऱ्यो भने राख्छु। अनि कति हुन्छ अब मित्रता भन्ने देखिहालिन्छ नि, कति टिक्छ कतिमा टुङ्गिन्छ भन्ने कुरो थाहा हुन्छ क्या।
थाहा हुन्छ।
जहाँ गएर लोभ ईर्ष्यामा जान्छ त्यहाँ मित्रता टुट्छ होइन। हामीसँग जति कनेक्सन हुनुहुन्छ एकदम आत्मीयताले हुनुहुन्छ, आफ्नै खर्च गरेर हामीले उहाँलाई खर्च गर्न नलाउने, उहाँले हामीलाई नलाउने परम्परा हुन्छ क्या हाम्रो त्यस्तो, हाम्रो मित्रता त्यस्तो हुन्छ क्या।
युवा कर्मचारीहरूलाई चाहिँ हजुरको सन्देश के छ?
युवा कर्मचारीहरूलाई त अब सन्देश दिनै पर्दैन होइन। अहिले हाम्रो नयाँ जेनजी सरकार यत्रो देशमा आउनुभएको छ, हामी युवा प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन।
हजुरले जुन निष्ठापूर्वक 36 वर्ष काम गर्नुभयो नि, कतिपय कर्मचारीहरू त 36 वर्ष पनि पुगेको छैन क्या, होइन?
उहाँ हजुर हजुर छैन छैन, 36 वर्षमा कति कम्प्लेन खाएर स्पष्टीकरण धेरै पाइसके नि हुन्छ।
पाइसकेको हुन्छ होइन?
मैले कामको सिलसिलामा छ, मेरो व्यक्तिगत अहम
भर्खर भनौँ न त्यो जोइन गरेहरू त 18, 20, 22, 25 त्यस्तै त हुन्छ होइन?
हजुर हो।
नयाँ आएको जेनजी कर्मचारी।
मैले यत्रो वर्षमा मैले गल्ती गरिनेछु भन्ने कुरो अहिले आएर बुझेको छु। त्यो उमेरमा पनि मैले गल्ती गरेँ, जुन बेला मलाई त्यो मेरो बुद्धि पलाउने बेलामा थिएँ नि त म होइन, त्यो गरिनेछु भन्ने त मलाई अहिले चाहिँ त्यो रियलाइज भइरहेको छ। मैले सही गर्दैछु। त्यो चरण हामी बच्चामा खेल्दै हुर्किँदै गर्छौँ, लड्दै हात भाँच्दै बढ्दै गर्छौँ नि होइन। त्यो चिज चाहिँ हामी अब त्यो संस्कारबाट अगाडि बढ्दै गएछौँ। यहाँ ठाउँ यो ठाउँसम्म आउँदा होइन गन्तव्यमा त कहिले पुगिन्छ थाहा हुँदैन, तर हामीले गलत गरेका छैनौँ भन्ने कुरो अहिले बुझ्दैछु कि मैले।
यो ब्लड डोनेसन जुन कल्चर छ नि नेपालको, त्यसलाई चाहिँ अझै प्रभावकारी, अझै राम्रो बनाउन चाहिँ के चाहिँ गर्नुपर्छ?
हजुर, अब अहिले त्यसको लागि त अब हामीले डिजिटलाइज गर्ने भनेको छ नि सरकारले नि होइन, उहाँहरूले भन्नुभएको छ, त्यो गर्नु पऱ्यो। अब डोनर सेलेक्सन गर्ने काम गर्नु पऱ्यो, जस्तो मैले अघि भने नि पालिका पालिकामा गएर गर्नु पऱ्यो होइन, रक्तदाताहरूलाई मोनिटर गर्नु पऱ्यो, अनि बिरामी मोनिटर गर्नु पऱ्यो। रक्तदाताहरूलाई मात्रै मोनिटर गरेर भने बिरामीलाई रगत चाहिएन झिकेर पनि भएन। अब हाम्रो WHO गाइडलाइनले 2 देखि 3% र जनसङ्ख्याको आधारमा रगत झिकौँ भन्ने छ। अब नेपालमा 1% पनि पुगेको छैन। हाम्रो जनसङ्ख्या 2 करोड 90 लाख भन्ने छ होइन। अब 2-3% झिक्दा त कति हुन्छ, त्यो पर्सेन्टलाई चाहिँ मिट गर्ने छैन, 1% पनि पुगेको छैन कि रगत कलेक्सनहरू वर्षमा।
भनेको हामी ब्लड चाहिँ सर्टेज फ्री भएको छौँ कि छैन?
सर्टेज फ्री नै भएको छैन, अब सर्टेज पनि भएको छैन जस्तो लाग्छ, किनभने कतिपय सर्टेज फ्री त छैन, सर्टेजै छ ब्लडहरू।
छैन, सर्टेजै छ। ओभरअल देशको कुरा गर्दा
त्यसलाई कसरी परिपूर्ति गर्ने भन्ने कुरा हो होइन। कसरी परिपूर्ति गर्दा
त्यो त्यही त, त्यो परिपूर्ति सम्भव केबाट हुन्छ त?
परिपूर्ति त अब मैले भने नि अब सबै बिरामीको रगत हाल्ने भनेको अस्पतालभित्र, अस्पताल पनि सक्रिय हुनुभएको, जस्तो अहिले हामीले हाम्रो अस्पतालमा रगत सिद्धिन लागेको गरेको छ, तर 100% हामीबाट भयो भनेको छैन है। मैले प्रयास गर्ने भने कति सकिन्छ, प्रयास गर्ने मेन पावर चाहियो, सबै चाहियो होइन। मेन पावर सबै आर्थिक पनि चाहिएला होइन, त्यो ठाउँमा लगानी गर्नु पर्छ, सामान किन्नु पऱ्यो अस्पतालले, सबै चाहियो नि होइन। त्यो सबै गर्नलाई मेन पावरदेखि सबै चाहियो। रक्तदान कार्यक्रम राख्नु पऱ्यो, हरेक अस्पतालमा राख्नु पऱ्यो, हरेक टोल टोलमा राख्नु पऱ्यो, समय मिलाएर राख्नु पऱ्यो क्या।
हो, यो रक्तदानसँग सम्बन्धित शिक्षाको चाहिँ कतिको महत्त्वपूर्ण भूमिका हुन्छ?
त्यो त धेरै महत्त्व छ। अब क्लासमा त्यो स्कुलमा पनि अहिले राख्ने भन्ने सुनेको थिएँ, राखेको छैन, विद्यालयतिर राख्ने भन्ने सुनेको थिएँ, त्यो धेरै महत्त्व छ।
हो, विद्यालयतिर के छ? अहिलेसम्म छैन, अहिलेसम्म छैन त्यो
त्यो छ जस्तो नि लाग्छ मलाई, अलि त्यस्तो कन्फर्मै चाहिँ भएन।
भनेको पर्याप्त छैन अरे।
राख्ने भनेर उहाँले छलफल गरेको थियो, फेरि शिक्षामा राख्ने त्यो वर्कसपमा म पनि थिएँ। अब त्यो मलाई ठ्याक्कै याद भएन, अब हाम्रो बच्चाहरू पनि ठुलो भयो, त्यो याद भएन होइन। बच्चाहरू सानो सानो भएको भए थाहा हुन्थ्यो। त्यो राख्नु भएको छ कि राख्ने प्रयासमा उसमा छ, प्लानिङमा छ,
हुन्छ परशुराम सर, हामीसँग एउटा ऱ्यापिड फायर सेगमेन्ट छ, यसमा चाहिँ छोटो जवाफ दिनु मिल्छ, कम सोच्नु मिल्छ अनि फटाफट जवाफ दिनुपर्ने हुन्छ, व्याख्या गर्नु मिल्दैन।
मिल्छ। हजुर, यस,
हजुरको लागि कुन चाहिँ महत्त्वपूर्ण, रक्तदान कि धनदान?
रक्तदानै महत्त्वपूर्ण हो।
रक्तदान। सरकारी जागिर कि आफ्नै व्यवसाय?
सरकारी जागिर अहिले खाइरहेकै यो उमेर अवधिभरि सरकारी जागिर।
सरकारी जागिर होइन। सरकारी सेवा कि समाजसेवा?
अब त्यो दुइटै जोड्नु पऱ्यो। अहिले सरकारी सेवामा छु, त्यो प्लस समाजसेवा नै जोड्नु पऱ्यो, त्यो छुट्याउनु मिलेन त्यसमा।
एउटा छान्न मिलेन,
म त्यहाँ काम गरिरहेको छु, समाजसेवामा लगेर छुट्याउनु गर्नु मिलेन, त्यो एउटै अङ्ग पऱ्यो मेरो लागि।
एउटै अङ्ग भयो।
हजुर,
पैसा कि सन्तुष्टि?
सन्तुष्टि नै ठुलो हो,
सन्तुष्टि ठुलो। ध्यान कि सेवा?
सेवा नै ठुलो नि।
सेवा नै ठुलो हो।
ध्यान गरेर सेवा गर्ने हो, ध्यान पनि गर्नु पऱ्यो होइन, तर सेवा नै हो नि।
सेवा।
हामीले ध्यानको उद्देश्य नि सेवा त हो नि होइन, राम्रो गरौँ भन्ने।
हो। सफल कि असल?
असल
असल। पद कि नेतृत्व?
नेतृत्व,
नेतृत्व। रक्तदाता कि आफ्नो परिवार?
रक्तदाता।
रक्तदाता।
हजुर,
एउटा शब्दमा रक्तदाता।
रक्तदाता भन्नाले अब एउटा शब्द भन्दा कसैको एकदम मरण सन्ने अवस्थामा पुगेको मान्छेलाई बचाउने भनेको नै त्यो नसाबाट बगेको रगत र रक्तदाता नै हो। त्यो एक थोपा रगतले कसैको बिरामीको जीवनै परिवर्तन हुन्छ
जीवनै परिवर्तन गर्छ। सबैभन्दा सजिलै पाउने ब्लड ग्रुप चाहिँ?
र पोजिटिभसम्म पनि सजिलै पाइन्छ।
पोजिटिभ।
हजुर,
हजुरलाई सबैभन्दा भावुक बनाएको क्षण?
भावुक बनाएको बिरामीको त हरेक वर्ष जस्तो भइरहन्छ होइन, तर मलाई अत्याधिक भावुक चाहिँ अस्ति मैले अघि भनिहालेँ बिरामीकै साइडबाट चाहिँ अस्ति अत्याधिक भावुकै भन्यो। त्यस्तो इन्सिडेन्ट भयो कि बिरामी नै आइदिनु भयो क्या म कहाँ, आफै नानी, अब छोरीभन्दा नि कान्छी, मेरो त छोरी उहाँभन्दा जेठो छन् होइन, छोरीभन्दा नि कान्छी उमेरको मान्छे आइदिनु भयो।
बिरामी नै भेट्न।
मनै थाम्न सकिनँ मैले त्यो बेला चाहिँ, मलाई अहिलेसम्म त्यो सम्झ्यो भने आँसु झरिहाल्छ कि।
गरिहाल्छ। एउटा गुण जसले कर्मचारीलाई महान बनाउँछ?
त्यो चाहिँ डिसिप्लिनै हो,
अनुशासन।
अनुशासनै हो। त्यो
सबै नेपालीहरूले गर्नै पर्ने एउटा काम चाहिँ के हो?
गर्नु भने इमान्दारिता।
इमान्दारिता।
हजुर,
हाम्रो समाजमा रहेको एउटा गलत धारणा?
गलत धारणाको त धेरै छन् होइन।
एउटा।
अब गलत धारणा भनेको अब आफूभन्दा अरू सफल भएको हेर्न नचाहने पनि होला जस्तो लाग्छ होइन, तर नचाहने, तर त्यसले अरूले गरेको राम्रो कुरालाई ध्यान आकर्षण गर्न नसक्ने, आफूले नराम्रो गरेकोलाई मात्रै अगाडि बढाउने हो कि भन्ने खोजेको बुझेको चाहिँ त्यस्तो, नत्र सबै चिजहरू सही भइहाल्थ्यो नि होइन।
ए कोही सफल भयो भने यसले चाहिँ केही खटाइ गर्यो कि एउटा प्रेरणादायी रक्तदाता सम्झिनु पर्दा?
व्यक्ति सम्झिनु पर्दा व्यक्ति त धेरै हुनुहुन्छ, अब कसैलाई अन्याय हुन्छ होइन, म पनि 86 पटक जति रगत दिएको मान्छे हो होइन, तर मैले आफैले आफैले सर्टिफिकेट दिन नमिल्ने, म पनि पीडित छु क्या त्यो मामलामा त।
र एकजना
अनि अब सबै धेरै मेरो लागि सबै शक्तिवर्धक हो, जति रगतदाता हुनुहुन्छ सबै। आज ए नेगेटिभ चाहियो भने भोलि ए पोजिटिभ चाहियो नि त होइन, भोलि महत्त्व अर्कोको हुन्छ, आज अर्कोको हुन्छ, सबै बराबर हो क्या। रगतलाई कुनै पनि मैले अघि भने नि जात धर्म होइन, धन धनी गरिब यताउति पेसा कुनैमा जोड्न मिल्दैन।
महत्त्वको हिसाबले भन्दा नि प्रेरणा, हजुरलाई प्रेरणादायी चाहिँ
प्रेरणादायी त मेरो लागि सबै भएर त म यो स्थानमा भएँ त, एउटा मान्छे व्यक्तिले मात्रै साथ दिएर त हुन्न थियो नि त।
हजुरको एउटा सपना,
मेरो सपना भनेको चाहिँ अब अस्पतालभित्र म जुन सेक्टरमा भए पनि बिरामीले सहज रूपमा रगत पाउन्, कोही बिरामीको मान्छेले रगतको भाँडा बोकेर बाहिर हिँड्नु नपरोस्।
एउटा पछुतो।
पछुतो त मैले त्यस्तो गरेँ जस्तो लाग्दैन होइन, अलिकति एग्रेसिभ छु काम गर्ने क्रममा, त्यो चाहिँ अब मैले घटाउन सकिनँ त्यो बानी। त्यो बानी मैले बिरामीकै लागि प्रयोग गरेको छु, मेरो निजी स्वार्थको लागि प्रयोग गरेको छु। अलि एग्रेसिभ चाहिँ छु म होइन, त्यो बिरामीको लागि एग्रेसिभ छु, बिरामीलाई सहज उपचारको लागि मात्रै एग्रेसिभ छु म।
एउटा घटना जसले जीवनमा परिवर्तन ल्यायो।
घटना त अब यो मैले सेवाकै घटना भनौँ होइन, यो घटना त्यो काम गर्दा गर्दै धेरै घटना हो, मलाई याद पनि छैन होइन। त्यो काम गर्ने क्रममा म धेरै अगाडिको एउटा सम्झिन्छु, एउटा अस्पतालमा एउटा भाउजूको अपरेसन भइरहेको थियो, अत्याधिक ब्लिडिङ भयो क्या। अनि त्यो नन्द रोगो मैले अहिले पनि सम्झिन्छु, धेरै वर्ष भइसक्यो, 30 वर्षै भयो होला कि 25 वर्ष भयो होला।
त्यसै गर्छ।
करुणादायी थियो क्या त्यो नन्द र भाउजू त्यति मिल्छन् भन्ने धेरैलाई हुँदैन नि त। दुश्मन खोज्न जानु पऱ्यो नि, देव नन्द भाउजू दाजु भाउजू यस्तो भन्छन् नि होइन। ती नानीले यति मलाई प्रेरणादायी तिनको पनि भयो क्या, यति रोइन् कि भाउजू बित्नुभयो रगत ब्लिडिङ भएर, रगत हाल्न नपाएर होइन, ब्लिडिङ भएपछि हरेक कारणले मृत्यु हुन्छ नि मान्छेको।
ब्लिडिङ।
त्यो नानी यति रुनुभयो कि बिहानसम्म होइन, त्यो मैले पनि सम्झाउनु पऱ्यो, कति डाक्टरले सम्झाउनु पऱ्यो, त्यो पनि मेरो लागि जीवनमा प्रेरणादायी नै छ कि। त्यो त्यसबाट पाठ पनि पढ्नुपर्छ भन्ने मलाई लाग्यो कि हामीले हाम्रो सेवामा अलिकति एउटा इँटा थपिन्छ कि त्यो पाठ हामीले पढ्यौँ भने, त्यो पीडालाई हामीले रियलाइज गऱ्यौँ भने त्यो पीडा मात्रै सम्झ्यो भने त भएन, पीडालाई रियलाइज गरेर हामीले त्यसलाई आउटपुट केही दिन सक्यौँ भने राम्रो हुन्छ।
एउटा प्रेरणादायी पुस्तक।
अब पुस्तक त अब धेरै छन् होइन, अब एउटा अब कुन चाहिँ भनौँ, अब म साहित्यिकै हेर्छु, पढ्छु पुस्तक होइन।
एउटा भन्नुपर्दा ठ्याक्क दिमागमा हुन्छ।
लामो कपाल हुने हुनुहुन्छ नि हाम्रो साहित्यकार,
लेखनाथ पौडेल।
होइन के बस्छु कि के हुनु, कस्तो हुनुहुन्छ बिर्सेँ मैले। उहाँले एकदम भावनात्मक हुन्छ उहाँको होइन, गहिरो हुन्छ।
ए अहिलेको होइन त?
अहिले नै हुनुहुन्छ उहाँ, लामो कपाल हुनुहुन्छ, बिर्सेँ मैले।
हो, मैले बिर्सेँ।
हजुर
ओके, बुकको नाम के भन्नु?
उहाँको हजुर बुकको ठ्याक्कै बिर्सेँ मैले, त्यो बुक छ मसँग घरमा होइन, ठ्याक्कै अहिले आएन।
बुकको नाम पनि छ होइन? ओके ओके। अरू कुनै प्रेरणादायी पुस्तक याद आउँछ?
त्यस्तो त आउँदैन, म खासै त्यस्तो धेरै पुस्तकहरू त पढ्दिनँ होइन, साहित्यहरू पहिला पढ्थेँ, अहिले काम गर्न थालेपछि अब यो त्यस्तो जीवनहरू त पढ्दिनँ म खासै।
कसैको जीवनीहरू यताउता केही पढ्नु भएन? ओके। एउटा प्रेरणादायी व्यक्तित्व,
प्रेरणादायी व्यक्तित्व अब अहिले अस्पतालमा मेरो लागि चाहिँ अस्पतालको निर्देशक हुनुहुन्छ, हजुर अहिले हालको निर्देशक हुनुहुन्छ, मेरो लागि पूजनीय पनि हो, प्रेरणादायी पनि हो।
अस्पतालको निर्देशक हुनुहुन्छ।
उमेरमा कान्छै हुनुहुन्छ मभन्दा, तर मेरो लागि प्रेरणादायी पूजनीय सबै हो। नाम चाहिँ भनिनँ मैले उहाँको होइन।
ओके
मेरो लागि चाहिँ यो स्थानमा उहाँले पनि मेरो मद्दत गर्नुभएको छ। यो विषयमा उहाँसँग पनि पर्छ, टसल त पर्छ होइन, तर मलाई यहाँसम्म अलिकति यो योग्य बनाउने उहाँको पनि ठुलो हात छ है।
ओके। नेपालीले आजै गर्नुपर्ने एउटा काम,
नेपालले आजै गर्नुपर्ने काम त अब सबै धेरै काम छ होइन।
एउटा काम चाहिँ
एउटा काम चाहिँ अब आजै गर्नुपर्ने भने अब कार्यकुशल भएर अगाडि बढ्नुपर्ने छ सबैले।
कार्यकुशल भएर अगाडि बढ्नु पर्यो।
हजुर आफूले दिएको जिम्मेवारी छ नि, गरेर भोलि नभनेको आजै गरेर लग्यो भने हाम्रो नेपाल समृद्धि नै हुन्छ।
जीवनको यस्तो घटना जसले हजुरलाई एकचोटि रुवाएको छ,
मेरो व्यक्तिगत त धेरै छ होइन, अब त्यस्तो धेरै छ व्यक्तिगत घटनाहरू।
ठ्याक्क एउटा चाहिँ भन्नु पऱ्यो भने
म त मेरो आमा बित्दा नै रोएको छु, धेरै
आमा बित्दाखेरि
धेरै महिनासम्म रोएँ होइन,
सबभन्दा धेरै त त्यो हो नि त।
धेरै नै रोएँ। बुवा चाहिँ अलि 72 सालमा बित्नुभयो, म ठुलै भइसकेको थिएँ होइन। आमा चाहिँ सानो हुँदा धेरै रोएँ, 1 वर्ष 2 वर्षै रोएँ होला।
एट्याचमेन्टै धेरै भयो।
अहिले पनि सम्झेर रुन्छु म बेला बेला आमालाई सम्झेर।
रक्तदातालाई एउटा सन्देश।
रक्तदातालाई त सन्देश होइन, उहाँले चाहिँ हामीलाई सन्देश दिनुपर्ने हो होइन। रक्तदाताहरूको कारणले पक्कै पनि बिरामीको मुहारमा चमक आएको छ। उहाँहरूप्रति एकदम आभार पनि व्यक्त गर्छु, म उहाँहरूलाई नमस्कार पनि गर्छु होइन। उहाँहरूलाई सबैलाई नमन पनि छ, उहाँहरूलाई सम्मानित पनि भन्छु म। मेरो लागि उहाँ सम्मानित, मेरो मातापिताभन्दा पनि ठुलो लाग्छ उहाँहरूलाई।
दाता दाता नि त, दाता भनेको त्यति ठुलो
मेरो मातापिताभन्दा पनि ठुलो लाग्छ, त्यो स्थानमा मैले राखेको छु उहाँ रक्तदाताहरूलाई। मातापिता त आएर गरिदिनु सक्नुहुन्न, सम्झिने मात्रै हो होइन।
सम्झिने मात्र,
अहिलेको अवस्थामा चाहिँ रक्तदाताहरूलाई जुन मैले पाएँ नि, मैले इज्जत प्रतिष्ठा पाएँ, उहाँहरूकै कारणले पाएको।
उहाँहरूलाई नमन होइन त।
हजुर
ओके, हजुरकै अगाडि चाहिँ रगतै कारणले कोही मान्छेले ज्यान गुमाउनु परेको घटना छ?
त्यस्तो त मैले थाहा छैन, समाचारमा चाहिँ पढे हो होइन। त्यस्तो चाहिँ हाम्रो अस्पतालमा नि परेन।
आफ्नो अगाडि पऱ्यो नि, तर समाचारमा चाहिँ सुन्नु चाहिँ भयो।
समाचारमा चाहिँ अब यो भयो भने सुने हो, त्यो आधिकारिक हो होइन, म चाहिँ त्यसको भन्न सक्दिनँ, कसैलाई आरोप लाउनु हुँदैन। व्यवस्थापनको कारणले चाहिँ हुन सक्यो होला होइन, रगतै अभाव भएर त भएन। रगत व्यवस्थापन रगत भइकन व्यवस्थापन भएन भने त भएन नि। रगत बिरामीले कहाँ पाइन्छ भने खोज्दै भौतारिँदै हिँड्दा त ज्यान जान सक्छ,
रगत त किन्न सकिएला तर जीवन चाहिँ किन्न सकिँदैन होइन?
सकिँदैन, जीवन किन सकिँदैन।
किन्न सकिँदैन नि त जीवन।
त्यो भएर हामी एउटा बिरामी बचाउनलाई 1.5-2 करोड नै किन खर्च नगर्ने, उपकरण चाहिन्छ भने भन्न खोजेको हो कि।
हो
त्यो प्रविधि हामीले प्रयोग गर्नु पऱ्यो, बिरामी बाँध्ने प्रविधि। अनि अहिले रक्त सञ्चार खोल्ने कुरा गरेँ होइन, त्यो बिरामी अब आइसियुको कुरा भयो होइन, हाम्रो अस्पतालमा सबै हुन्छ, एउटा अस्पताल हेरेर जानु रक्त सञ्चार चाहिँ हुँदैन, सबै हुन्छ क्या त्यहाँ। आइसियु पनि हुन्छ, रिफर गरेर आइसियु पनि ल्याउँछन्। त्यही आइसियुको रगत दिने मान्छेलाई अर्को ब्लड ब्याङ्कमा गएर डोनर लिएर गएर रगत झिकेर ल्याउनुपर्छ। त्यो चाहिँ विडम्बना हो क्या, अति नै नराम्रो विडम्बना हो त्यो।
एकदम एकदम।
भनेपछि हामी सर्भिस त बुझिहाल्यो नि, उहाँले कस्तो सर्भिस दिनुभएको छ भने बुझ्यो नि होइन। औषधि पसल्ने त्यहीँ हुन्छ र ब्लड ब्याङ्क चाहिँ हुँदैन कि।
हुँदैन, चाहिने कुरा चाहिँ हुँदैन।
अनि बिरामी मान्छे त्यो कहाँ कहाँ दूर दराजबाट आएको मान्छेले त्यो कहाँ भाँडा बोकेर दौडिने होइन, त्यसलाई देखाउने पनि हुँदैन, कहाँ लिएर ठ्याक्क थमाएर पठाइदियो।
के चाहिए थाहा हुँदैन क्या।
के चाहियो, भाग्यले पायो भने पायो, पाएन भने बाटो हिँड्ने मान्छेले देखाइदिनुपर्छ कि, बाटोमा भाँडो बोकेर हिँड्दाखेरि देखाइदिनु पर्ने हुन्छ।
त्यो मान्छेलाई रगतले चाहिँ बचाउँछ कि उसको भाग्यले बचाउँछ?
अब होइन, अब रगतले नै बचाउँछ, बचाउनु त भाग्यले बचाउने होइन, रगतले बचाउँछ, तर सबै रगतले मात्रै मान्छे मर्ने होइन नि त। रगत सँगसँगै अरू उसको शरीरका बिग्रिएका चिजहरू अङ्गहरूले काम नगरेर, त्यो अवस्थाले काम नगरेर पनि हो, रगतले मात्रै बचाउने होइन। डाक्टरको पनि भूमिका त्यत्तिकै छ नि। मैले आफूले काम गरे भएर त्यो पेसा भने पनि डाक्टरले नि ज्यान दिएरै गर्नुभएको छ नि।
त्यत्तिकै छ।
उहाँहरूले नि आफ्नो ठाउँमा कति बिरामी बचेर फर्केका छन्, टाउको चिरेर बाँचेका छन्, पेट चिरेर बाँचेका छन् होइन। चिकित्सकहरूको पनि ठुलो योगदान छ क्या, त्यत्तिकै सामान्य छैन।
जो फिट स्वस्थ मान्छे छ उसले रक्तदान गर्नै चाहँदैन, उसलाई चाहिँ हजुर के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई चाहिँ अब अवस्था हेरेर दिनुपर्छ भन्न अनुरोध गर्ने हो होइन। दिनै बनाउनुपर्छ, हाम्रो अब हाम्रो दायित्व हो सबैको, सम्झाउनुपर्छ। हामी नि घर परिवार त नि, एउटा घरबाट समाज हुन्छ, समाजबाट अनि गाउँ बन्छ, गाउँ हुँदै अनि सहर बन्छ होइन, राज्य बन्ने त्यसरी त हो नि। त्यो सबै समाजका मान्छेहरूले त्यसको लागि अग्रसर भएर त्यसको अलिकति स्वामित्व पनि लिएर अगाडि बढिदिनुपर्छ।
जसलाई हजुरले सहयोग गर्नुभयो, सहयोग गरिसकेपछि अघि पनि एउटा प्रसङ्ग आएको थियो, धन्यवाद भन्नु पनि आउँछ, त्यस्तो घटनाहरू आइरहन्छ होला, त्यस्तो बेलामा चाहिँ हजुरले के भनेर पठाउनुहुन्छ?
उहाँले त्यस्तो बेलामा मैले अब मलाई चाहिँ अप्ठ्यारै लाग्छ कि म भागुकै हुन्छु होइन। अनि उहाँहरूलाई अब यसो फोटोसोटो खिचाउँ भन्नुहुन्छ, फोटो खिच्छु, बिरामीसँगै ल्याउनुहुन्छ होइन। धेरै छन् मसित त्यस्तो, अब यो फोटो सबै भएर म देखाइदिन्थेँ, एउटा फोटो त देखाएँ है होइन। त्यस्ता धेरै छन् इन्सिडेन्टहरू, कयौँ छन्, कयौँ प्रतिनिधिमूलक पात्र नानी मात्रै हो होइन। नानी अलिक कम उमेरको भएर मन बिजाएको हो होइन। त्यस्ता धेरै छन्। बिरामी नै कस्तो खुसी भएर होइन, बिरामीका दाजुभाइहरू दिदीबहिनीहरू
त्यो आएर भेटघाट गर्ने, धन्यवाद भन्ने त्यो।
भेटघाट गरेर घर यहाँ डिस्चार्ज हुँदा भेट भयो भने पछि आएर पनि भेटे धेरै छ त्यस्तो, अत्याधिक छ क्या त्यस्तो कुरा। यहाँ नभए अन्तको सेवा गरेको पनि आएर भेट्नुहुन्छ कि पछि आएर, हाम्रो अस्पताल मात्रै अन्त सेवा गरेको पनि आएर भेट्नुहुन्छ, धन्यवाद दिन आएको भन्नुहुन्छ होइन। अब कोही एक वर्षपछि आएर दिनुहुन्छ, सम्झेर चाहिँ सम्झिनुहुन्छ, कोही कोहीले भ्याउनु नभ्याउनु भौगोलिक स्थितिले फरक हो, तर धन्यवाद दिनुहुन्छ। त्यो चाहिँ राम्रो कुरो हो, धन्यवाद होइन हामीलाई आशीर्वाद हो त्यो।
आशीर्वाद हो।
हजुर
अब त्यो हजुरको त्यो जुन ठाउँमा ब्लड ब्याङ्क भनौँ न त्यसलाई, अहिले हजुरले रक्त सञ्चार सेवा भन्नुभयो, रक्त सञ्चार चाहिँ ब्लड ब्याङ्क होइन,
हजुर, ब्लड ब्याङ्क भन्दा पनि फरक भयो नि त, परिमार्जन हो। ब्लड ब्याङ्क भनेपछि रगत जम्मा गरेको भयो, ब्याङ्किङ होइन त्यो, नाम चाहिँ ब्लड ब्याङ्क भयो।
ओके, ब्लड ब्याङ्क भनौँ।
हजुर,
अब त्यो ठाउँमा ब्लड नहुँदाखेरि हजुरले फोन गरेर पनि व्यवस्था गर्नुहुन्छ होइन?
गरेको छ किन नगर्नु,
अब त्यो फोन गरेर व्यवस्था गर्दा काम त भएको छ, काम मात्र होइन ज्यानै बचेको त्यस्तो इन्सिडेन्टहरू चाहिँ याद छ?
धेरै छन्, कति छ कति छन्। अब दसैँ तिहारमा त्यसै गरी त गर्नुपर्छ नि कहिलेकाहीँ, सबै रक्तदाता भेट हुँदैन, अनि ल्याएर अन्तबाट रगत ल्याउने गर्ने होइन, गर्ने अरूलाई चाहे पनि मिलाउने, त्यो त एक आपसमा होइन म्युचुअल फ्रेन्ड भन्छ नि हाम्रो, त्यस्तै त हो नि।
भेटाउँदैन।
उहाँहरूलाई मैले हेल्प गर्ने, मैले उहाँहरूलाई गर्ने। अहिले धेरै ठाउँमा मैले भनेपछि दिनुहुन्छ कि अब, अनि यसलाई राख्यो भन्नुहुन्छ, म त्यसलाई डोनर खोजिदिन्छु भन्छु, दिनुहुन्छ कि उहाँहरूले।
देशको सबै युवाहरूलाई एकचोटि हजुरले सम्बोधन गर्ने मौका मिल्यो भने उहाँहरूलाई यो रक्तदानको विषयमा अथवा महादान भनौँ न, यो दानको विषयमा अनि जीवन दर्शनको विषयमा केही भन्ने, एक मिनटमा केही भन्ने अवसर मिल्यो भने हजुरले के भन्नुहुन्छ?
हजुर, मैले के भन्छु भने अब तपाईँहरू एकजुट भएर एउटा अभियानमा लाग्नुहोस् होइन, जीवन बचाउने अभियान जुनसुकै होस्, चाहे रक्त सञ्चार सेवा होस्, अरू होस् होइन, जीवन बचाउने भने सबै हुन्छ क्या। जीवन बचाउने अब गृहस्थी जीवन बचाइदिने पनि हुन्छ, खाना नपकाएर खुवाउने पनि हुन्छ। हामी यहाँ ठाउँ काम गरेका छौँ, यसको बारेमा थाहा छ, कति भोक भोकै होलान् मान्छे होइन, नागरिकहरू। ती चिजलाई चाहिँ हामी एकीकृत भएर एउटा के अरे साङ्गठनिक भएर हामीले समाजसेवा गऱ्यो भने पक्कै देशमा परिवर्तन हुन्छ। जस्तो हाम्रो इन्डियातिर कति समाजसेवकहरू व्यक्तिगत नामहरू अहिले हामीले टेलिभिजनमा हेरिरहेको हुन्छौँ होइन, कहाँ कहाँ गएर दिइरहेको, फलफुल दिइरहेको, खाना दिइरहेको होइन। अहिले हाम्रो नेपालमा पनि अस्ति एकजना क्यान्सरको उपचारलाई एकजनाले कति पैसा दिनुभयो, त्यो मलाई पनि आँसु झऱ्यो त्यो मैले हेर्दाखेरि टिकटकमा हेरेको होइन, स्टोरी हेर्दाखेरि। त्यस्ता भावना बनाउने पोइन्टहरू छ। त्यस्ता युवाहरूसँग हामी एकीकृत गरेर हामी पनि उमेर ढल्केका भए पनि एक त्यो पेसामा त्यो सेवा समाजसेवामा एकीकृत भएर लाग्यो भने पक्कै पनि हाम्रो नेपालमा नयाँ परिवर्तन हुन्छ, अगाडि बढ्छ, परिवर्तन अगाडि बढ्दै जान्छ।
यो रक्तदान भनौँ अथवा यो ब्लड सर्टेजको अवस्थालाई हजुरले एउटा अभियान जसरी चलाउने अवसर प्राप्त अथवा रिटायर त हुने बेला भइसक्यो, छुट्टै इन्डिपेन्डेन्टली अथवा गभर्मेन्टको सपोर्टमा अथवा आफ्नै पहलमा कुनै एउटा अभियान लिड गर्ने चाहिँ हजुरलाई अवसर प्राप्त भयो भने अब हजुरले के के गरेर चाहिँ ब्लड सर्टेज चाहिँ फ्री बनाउनुहुन्छ?
हजुर, मैले पहिला रगत लिने मान्छेको तथ्याङ्क निकाल्छु, कुन कुन अघि मैले भने नि कुन कुन रोगलाई कति रगत चाहिन्छ वार्षिक होइन। अब पहिला हाम्रो रगत हाल्ने एउटा एनिमिया भन्ने बिरामीलाई हाल्ने हुन्छ, ब्लड क्यान्सरको बिरामी, अनि अर्को हेमोडायलिसिस, अनि किडनी के अरे ऊ केमोथेरापी होइन, प्रायः जसो चाहिरहने, अनि त्यो दुर्घटना भएको बिरामीलाई रेसियो हेर्ने हो, ठ्याक्कै आज दुर्घटना भयो भने 15 दिन नै हुँदैन होइन। त्यो रेसियो हेरेर हामीले यति रगत चाहिन्छ भन्ने आकलन गरेर रक्तदान कार्यक्रम त्यो टाइम मिलाएर पक्कै गराउने त्यो मसँग चाहिँ छ, त्यो भिजन छ मलाई। त्यो मैले त्यो अवसर पाएँ भने निर्मूलै नभए पनि 80-85% समाधान गरिदिन सक्ने मसँग भिजन छ। त्यस्तो भिजन भनेको त्यो पोस्टमै बस्नु पर्दैन, हामीले भोगेका घटनाले पनि धेरै हामीलाई त्यो भिजनहरू हामीसँग प्राप्त भएका छन्, भोगेका घटनाले अनुभव छ।
पर्दैन, भएको छ, अनुभव छ।
बिरामी कसरी गर्ने, कुन अवस्थामा कसरी गर्न सकिन्छ भन्ने कुरो हुन्छ नि त। म त एउटै मान्छे छु नि, त्यो ठाउँमा पुगेपछि मलाई सहयोग गर्ने धेरै मान्छे भेटिन्छ। अनि त्यो ऱ्यासनल भनौँ न, टोल टोलमा गाउँ गाउँमा पुग्ने किसिमको हुन्छ नि त। त्यो भयो भने पक्कै पनि रगतकोमा चाहिँ धेरै सकिन्छ। हामीले अनलाइनहरू हामीले ब्लड ग्रुपिङहरू हामीले गर्छौँ होइन। पहिला हामीले ब्लड नपाउँदा एफएममा भन्थ्यौँ कि, मैले यो भन्नै बिर्सेछु अघि, हामीले एफएमबाट पनि कति बिरामीलाई बचाएका छौँ हस्पिटलमा। छैन एफएममा कान्तिपुरमा 10 बजी बन्द भयो भनिदिनु, एक दिन गएँ म आफै 10 बजी एम्बुलेन्स लिएर गएँ, प्लिज मान्छे नै मर्न लाग्यो गरिदिनु भने 10 बजे कान्तिपुर एफएम कान्तिपुर टेलिभिजनमै दिनुभयो क्या राति।
ए
त्यो 10-15 वर्ष अगाडि कुरो सल्भ भयो, कान्तिपुर टेलिभिजनमै भनिदिनु भयो उहाँले।
के सल्भ भयो त्यसपछि? सल्भ। ए
बन्द गरिसक्यो भन्नु, मान्छे बच्छ भने गर्नु, म आफै आएको छु भनी समाचारमै दिनुभयो क्या उहाँले। यो यो ब्लड चाहियो प्रसुति गृहमा भनेर दिनुभयो।
ए
र त ओहिरो मान्छे त हेर्नु त त्यहाँ त धान्नै नसक्ने अवस्था आयो, एफएममा दिने होइन।
ए
त्यो हामीले प्लेटफर्महरू पनि प्रयोग गर्नुपर्छ क्या। हामीले प्लेटफर्म प्रयोग गर्दा त्यो उसलाई फाइदा हुन्छ भन्ने, त्यो मान्छेलाई नागरिकलाई फाइदा हुन्छ कि, त्यो प्लेटफर्म चलाउनेलाई फाइदा हो आफ्नै ठाउँमा छ, नागरिकलाई फाइदा हुने काम गर्ने जसोसुकै प्लेटफर्म हो भने हाम्रो त्यो भएर त्यो कान्तिपुरबाट नेपाल टेलिभिजनमा पनि भएको थियो।
आफ्नो 15 वर्षको भर्जन, यो परशुराम चाहिँ 15 वर्षको परशुरामलाई अहिले हजुरले भेट्नुभयो भने के सुझाव दिनुहुन्छ?
हजुर, अब मैले 15 वर्षमा त अब बायाँ सर्दै जस्तो जीवनको होइन, त्यो परिपक्व त भइसकेको थिएँ, बुद्धि पलाएको थिएन, बुद्धि नराम्रो चाहिँ गर्दैन थिएँ होइन।
हो हो, तर त्यो बेला फाउन्डेसन हेर्दा
त्यो परशुरामलाई चाहिँ अझै योभन्दा बलियो बनाउँथेँ मैले। त्यो परशुराम अहिले फेला पारेँ भने भनौँ न, योभन्दा अलिक त्यसको जरा अलिक गाडेरै अगाडि बढाउँथेँ।
हो, के भन्नुहुन्थ्यो जसले चाहिँ त्यसको जरा अझै बलियो गाडियोस्?
यसलाई चाहिँ अब जुन फिल्डमा जान्छ अलिकति त्याग भएर काम गर भन्ने सिकाउँथेँ मैले, कुन फिल्ड रोज्ने हो, तर इमान्दारिता चाहिँ सँगसँगै लिएर जानु भनेर भन्थेँ। त्यही हामीलाई बचाउने नै इमान्दारिताले हो कि अरूले केही गर्दैन।
इमान्दारिताले बस्छ।
हाम्रो इमान्दारीमा खोट छैन भने कसैले केही गर्न सक्दैन। हाम्रो कुरा काट्नेहरू त धेरै हुन्छ नि। हाम्रो अस्पतालमा पनि 700 कर्मचारी छन्, 700जना रिजाएर कहाँ सकिन्छ? सही काम गर्नु पऱ्यो कि होइन। सही काम गर्नु भने हामी 3जना भएको ठाउँमा पनि मन मिलेन भने त मिलेन नि। तर 700जना रिजाउने होइन कि हाम्रो कामले रिजाओस् कि। हामीले एउटा राम्रो काम गरेर 700जनाले रिजाओस्, एकजना नरिजाएर के गर्ने र? दुई चारजना
अबको 10 वर्षपछि आफूलाई कहाँ देख्न चाहनुहुन्छ, के गर्दै हुनुहुन्छ?
10 वर्षपछि नि अब रह्यो भने त यस्तै समाजसेवा नै गरिन्छ होइन, ज्यानमा केही भएन भने। तर निजी प्राइभेटमा यो सेवा चाहिँ प्राइभेटमा गएर काम गर्थेँ मैले। जुन ठाउँमा प्लेटफर्म प्रयोग गरेँ मैले, त्यो प्लेटफर्मबाट मैले व्यक्तिगत लाभ लिन नसके मेरो आफ्नो सेटिस्फ्याक्सन जुन उचाइमा छ नि त्यो पाउन चाहिँ मैले निजीमा गएर सक्दिनँ।
यदि जीवनभरको अनुभवलाई हजुरले एउटा वाक्यमा भन्नु पर्यो भने त्यो के हुन्छ त्यो वाक्य?
जीवनभर चुनौती नै हो क्या जिन्दगी भनेको, एकदम चुनौतीको सामनै गर्ने हो क्या। त्यो सामनै गर्ने, सही सही दिशामा हिँड्ने, जीवनमा सही दिशामा हिँड्ने, चुनौतीको सामना गर्ने हो क्या। हरेक चुनौती हो क्या, एकछिनमा अर्को चुनौती थपिन्छ, अर्को चुनौतीले छोड्दैन क्या।
चुनौतीको सामना
तर चुनौतीको पछि छोड्दैन भने भाग्न पनि हुँदैन क्या, त्यो समाधान त्यहीँ आउँछ क्या आफै।
छोड्दैन।
चुनौतीसँगै समाधानहरू थपिँदै जान्छ क्या। आज एउटा काम गरेँ नि, मलाई एउटा कोरोना टाइममा म एउटा अनुभव भन्छु कि कोरोना चैत 11 को कोरोना घोषणा भयो होइन, मलाई रातभरि निन्द्रा लागेन होइन। चैत 11 कति कति हो बिर्सिने, हजुर, रातभरि निन्द्रा लागेन।
चैत 11 होला सम्भव, 6 तारिक।
किन निन्द्रा? मान्छे हिँड्न बन्द, रगत छैन, अनि रगत छैन भने अस्पतालमा बिरामी पनि 2-4 दिन त बिरामी नै आउनु भएन होइन, रगतै भएको रगत नै खेर जाला जस्तो भयो, के गर्ने? अनि रक्तदान अनि त्यसपछि त बिरामी बढ्न थाल्नु, रगत छैन, के गर्ने भनेपछि मैले हाम्रो अस्पतालको त्यो लबिङमा गएर 3-4वटा बेड राखेर बिहान 10-11 बजीदेखि बेलुका 6 बजी 7 बजीसम्म दैनिक रूपमा रक्तदान कार्यक्रम राखेँ। हेर्नुहोस्, मेरो ड्युटी 6 घन्टा मात्रै थियो कि होइन, मैले कुनै 1 रुपियाँ ओभर टाइम पनि खाएको छैन, केही पनि छैन। त्यो त्यहाँ रेकर्डमा हेर्दा पनि थाहा हुन्छ, कुनै भत्ता पनि खाइनँ, अस्पतालको एक कप चिया पनि खाइनँ मैले। तर म बिहानदेखि बेलुकासम्म हिँडेँ। त्यो कोभिडको कारणले नै मलाई धेरै मान्छेले चिन्ने अवसर पाउनु भयो क्या, मेरो व्यक्तित्वलाई। बिहानदेखि बेलुकासम्म चाहिँ त्यो टाइमै बिरामीकै लागि समर्पण गरियो, बिदा पनि बसेन। कोभिडमा त बिदै थियो नि, सरकारले बिदै दिएको थियो नि, हामी बिदा बसेन, कन्टिन्यू अफिसमा आयौँ, काम गऱ्यौँ।
बिदाइ दिएको थियो।
त्यस्ता कोभिड गयो, 2टा कोभिड गयो, 3टा कोभिड गयो होइन। हामी यत्तिकै अहिले पनि लागिरहेको छौँ। कुनै रोग आयो भने पनि हामी डराउनु हुँदैन, त्यो हाम्रो सुरक्षाका उपायहरू सबै प्रयोग गरेर हामी जुन काममा छौँ त्यसमा समर्पण भएरै लाग्नुपर्छ।
चुनौती आइरहन्छ, त्यसलाई सामना गर्ने, समर्पण भएर लागिरहने।
चुनौती त आइरहन्छ नि, नयाँ नयाँ रोगहरू हरेक थपिँदै जान्छ होइन। अब अहिले हामीले काम गर्दा एचआइभीको त्यत्रो ऊ थिएन हामी सुरुमा गर्दा, अहिले एचआइभी भनेको कस्तो खतरनाक भइसक्यो होइन। अब भएर पनि शिक्षा पाएर अलिकति अब मान्छेमा कम हुँदै गइसक्यो क्या। त्यो शिक्षा पायो नि त मान्छेले, पहिला शिक्षा थिएन होइन, के कारणले एचआइभी सर्दैन भन्ने मान्छेले थाहा थिएन। एचआइभी हेपाटाइटिस बीहरू त्यो अहिले घट्दैछ क्या, हाम्रो रक्तदाताहरूमा पनि घटिछ त्यस्तो सङ्क्रमण रोगहरू।
हुन्छ परशुराम सर, एकदमै रमाइलो खालको होइन हजुरको जीवनको भोगाई, कथा, चुनौती अनि यो रक्त सञ्चार सम्बन्धी विभिन्न उतार चढावहरू, यसको कथा पनि सुन्ने अवसर प्राप्त भयो।
हजुर
धेरै यो हाम्रो कार्यक्रमको नाम, पोडकास्टको नाम इम्पावर पोडकास्ट हो। हजुरसँग बसेर कुराकानी गर्दै गर्दा म आफूले आफूलाई इम्पावर फिल गरेँ। सम्भवतः हेर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले पनि इम्पावर फिल गर्नुभयो होला।
हजुर।
यहाँलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो, त्यसको लागि हामी फेरि पनि एकचोटि धन्यवाद दिन्छौँ। अन्तिममा केही छ हजुरको?
अब यहाँहरूलाई यो अवसर दिनुभएकोमा धेरै आभार व्यक्त गर्दछु।
धन्यवाद।
यो चाहिँ यसलाई चाहिँ मैले यो अवसरलाई मैले शक्तिको रूपमा प्रयोग गर्छु। यहाँले दिनुभएको मैले दुरुपयोग गर्दिनँ होइन। म भोलि पनि यत्तिकै काममा डुबिरहेको हुन्छु होइन। अहिले आउँदा मैले कसरी टाइम म्यानेज गरेर आएँ, मेरो आफ्नै कथा छ त्यसमा होइन। म भोलि पनि यही काममा डुब्छु। मैले चाहिँ भने नि, म जुन दिनसम्म त्यहाँ तलब खान्छु त्यो काममा डुबेरै काम गर्छु, म समर्पण भएरै काम गर्छु। मैले काम गर्ने अवस्था भएन भने त्यो ठाउँको त्यहाँ बाहिर बसेर पनि म त्यो ठाउँलाई सहयोग गर्छु, निरन्तर हुन्छ। मैले आफ्नो शरीरमा अब हिँड्न सक्ने तागत भएसम्म यो ठाउँ, यो अहिले गरेको पेसालाई चाहिँ मेरो सधैँ साथ रहिरहन्छ भन्दै अनि यहाँहरूको कार्यक्रम मार्फत हाम्रो आदरणीय रक्तदाता महानुभावहरू, मलाई यो ठाउँ पुर्याउने सबै मेरा शुभचिन्तकहरू, मित्रहरू, मेरो घर परिवार, मेरो नातागोता सबै होइन, र अस्पतालका चिकित्सकहरू, उहाँकै हौसला हो क्या धेरै। परशुराम दाइले मिलाइदिनुहुन्छ भनिदिइहाल्नुहुन्छ उहाँले, अनि जसरी नै पुगिहाल्छ क्या। फेरि उहाँले मिलाउनु सक्दैन भने त मलाई खबरै आउँदैन, मैले सक्दैन थिएँ होइन।
आउँदैन।
सबै चिजहरू ल सबभन्दा त्यसको लागि त्योभन्दा पनि म बिरामीहरू सबै बिरामीलाई सहज रूपमा भाँडा बोकेर कहिल्यै हिँड्नु नपरोस् भनी यो यसबाट कामना गर्दै यहाँहरूप्रति धेरै आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you so much.